आज म यहाँहरूलाई डाइकोट स्टेम, मोनोकोट स्टेम, त्यस्तै dicot root, monocot root, dicot leaf, monocot लिफको internal structure कस्तो हुन्छ, त्यहाँभित्र के हुन्छ, एउटा स्टेम अथवा रुट अथवा लिफभित्रका टिस्युहरू कसरी बसेका हुन्छन्, कस्तो कस्तो खालको टिस्युजहरू पाइन्छ, त्यसको बारेमा यहाँहरूलाई म केही कुरा देखाउन गइरहेको छु। सो त्यसलाई हामी यस्तो भन्छौँ, preparation of temporary slide of dicot stem अथवा preparation of temporary slide of monocot stem to observe the internal structure, अथवा त्यसलाई हामी अर्को तरिकाले भनौँ to study the anatomical features of dicot stem, dicot root, त्यस्तै monocot stem, monocot root, dicot leaf, monocot leaf। भनेको आज हामी के गर्दैछौँ भन्दाखेरि डाइकोट र मोनोकोटको रुट, स्टेम, लिफको इन्टरनल स्ट्रक्चर, एनाटोमिकल स्ट्रक्चर अथवा इन्टरनल फिचर्सहरू कस्तो कस्तो खालको टिस्यु र तिनीहरूको एरेन्जमेन्ट कस्तो कस्तो हुन्छ र तिनीहरूले के काम गर्छ त्यसको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। यहाँ मैले केही मेटेरियल्सहरू यहाँ बेला पारेको छु। यो पेट्री डिस भन्छ, यो हाम्रो जुन एपरेटस, ग्लास एपरेटस, त्यसमा मैले केही मेटेरियल्सहरू, प्लान्ट मेटेरियल्सहरू युज गरेको छु। जस्तो कि यो मैले यहाँहरूलाई देखाइरहेको छु, यो भनेको चाहिँ डाइकोट स्टेम भयो। त्यस्तै यहाँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा मोनोकोट स्टेम भयो, त्यस्तै यहाँ मोनोकोटको लिफ छ, त्यस्तै यहाँ अर्को डाइकोटको लिफको अलिकति पोर्सन मैले यहाँ सेक्सन काट्नको लागि राखेको छु। त्यसै गरी यहाँ रुटहरू पनि छन्। यहाँ छवटा फरक फरक खालका मेटेरियल्सहरूलाई मैले एकै ठाउँ राखेको छु अहिलेलाई। अब म यहाँहरूलाई सबैको काट्ने तरिका अलिकति फरक छ र त्यहाँबाट के देखिन्छ भन्ने कुराहरू चाहिँ हामीले माइक्रोस्कोपमा हेर्नुपर्छ र माइक्रोस्कोपमा के देखिन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई चार्टको सहायताले बताउँछु। अब म पहिला यहाँहरूलाई यो इन्टरनल स्ट्रक्चर, जस्तै कि यो मैले देखाएँ यहाँ डाइकोटको रुट मैले देखाएँ, यो डाइकोटको रुट, यो डाइकोटको रुटभित्र के हुन्छ, यो रुटको अलिकति पोर्सन हो, यो रुटभित्र के हुन्छ भन्ने कुरा हेर्नको लागि त हामीले यसलाई काट्नुपर्छ, यसको टेम्पोररी स्लाइड बनाउनुपर्छ। हो, त्यो टेम्पोररी स्लाइड कसरी बनाउने, त्यस्तै गरी मोनोकोटको रुटको पनि कुरा त्यही हो र डाइकोटको स्टेम, मोनोकोटको स्टेम अनि डाइकोटको लिफ, मोनोकोटको लिफभित्र पनि के छ भनेर हेर्नको लागि यसको हामीले थिन सेक्सन निकाल्नुपर्ने हुन्छ। त्यो थिन सेक्सन कसरी निकाल्ने र कसरी अब्जर्भ गर्ने त्यो कुरा म यहाँलाई देखाउँछु। र जुन हामी यहाँ प्रिपेरेसन गर्छौँ, स्लाइड प्रिपेरेसन गर्छौँ, त्यो भनेको चाहिँ टेम्पोररी स्लाइड प्रिपेरेसन हो। यो टेम्पोररी स्लाइड कसरी प्रिपेरेसन गरिन्छ भनेर मैले यहाँलाई योभन्दा अघिल्लो क्लासमा पनि बताइसकेको छु। त्यही अनुसार हामी यसको टेम्पोररी स्लाइड प्रिपेरेसन गर्छौँ। जस्तै कि मैले यहाँहरूलाई अहिले म यसैबाट देखाउँछु यहाँहरूलाई, हाम्रा मेटेरियल्सहरू सधैँ यसरी पानीमा भिजेको हुनुपर्छ अथवा पानीमा डुबाएर राख्नुपर्ने हुन्छ। अब मैले यो एउटा डाइकोटको रुटले, अब डाइकोटको रुटलाई कसरी काट्ने भन्ने कुरा हुन्छ, कसरी समाउने, कसरी काट्ने भन्ने कुराहरू हुन्छ, अथवा यसको सेक्सन कसरी निकाल्ने, सेक्सन निकालेर अनिखेरि त्यो सेक्सनलाई, राम्रो सेक्सनलाई हामीले हेरेर अनिखेरि त्यो स्टडी गरेर पत्ता लगाउनु पर्ने हुन्छ। अब म यहाँहरूलाई how to make a perfect sections of root, stem, leaf यसको बारेमा कुरा गर्छु। जस्तै कि मैले यो डाइकोट रुटले, अनि यो भयो ब्लेड, हाम्रो जुन सेभिङ ब्लेड नै हो त्यही ब्लेड हो, एकदमै नयाँ ब्लेड हुनुपर्छ, योभन्दा अगाडि अरू केहीमा युज नभएको ब्लेड हामीले युज गर्नुपर्ने हुन्छ सेक्सन काट्नको लागि। यो डाइकोटको रुट छ। यो डाइकोटको रुट हामीले लिँदाखेरि कहिलेकाहीँ यसको सर्फेस अलिकति बाङ्गोटिङ्गो भएको हुनसक्छ, माथिको सर्फेस अलिकति छड्के परेर काटिएको पनि हुनसक्छ। यदि त्यस्तो रहेछ भने हामीले पहिला त्यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, यसरी सिधा बनाउनु पर्ने हुन्छ, प्लेन बनाउनु पर्ने हुन्छ, यस्तो एकदम सर्फेस चाहिँ प्लेन हुनुपर्छ। अनि कहिलेकाहीँ यो एकदम बाङ्गोटिङ्गो पनि देखिन्छ, यस्तो बाङ्गोटिङ्गो भए पनि हामीले समाउँदा चाहिँ भर्टिकल बनाएर समाउनुपर्छ, यस्तो गरेर समाउनु भएन। यस्तो एकदम जुन पोर्सनलाई काट्ने हो त्यो पोर्सन चाहिँ एकदम स्ट्रेट हुनु पऱ्यो, स्ट्रेट भन्नाले भर्टिकल हुनु पऱ्यो, ठिक्क यसरी निक्लेको हुनु पऱ्यो सिधा माथि। र यो ब्लेडलाई समाउने तरिका छ, यो ब्लेडलाई हामीले यसरी समाउनु पर्ने हुन्छ, यो दुईवटा औँलाहरूको बिचमा यहाँ म देखाइरहेको छु, यो दुईवटा औँलाहरूको बिचमा यसरी समाउनु पर्ने हुन्छ ब्लेडलाई, यहाँले देख्न सक्नुहुन्छ। र यो ब्लेडलाई समाउँदा हामीले एकदमै होराइजेन्टल पोजिसनमा समाउनु पर्ने हुन्छ, यसरी होइन, यस्तो छड्के बनाएर पनि होइन, यस्तो ठाडो बनाएर पनि होइन, यस्तो ब्लेडको पोजिसन चाहिँ होराइजेन्टल हुनु पऱ्यो, पर्फेक्टली होराइजेन्टल हुनु पऱ्यो। र जुन मेटेरियल्स काट्ने हो, यो जस्तो कि मैले रुट भने, यो चाहिँ एकदमै पर्फेक्टली भर्टिकल हुनु पऱ्यो, सिधा उभि।
राखेको हुनु पर्यो। यो दुईटा औँलाहरूको बिचमा, यो दुईटा औँलाहरूको बिचमा यसरी यसलाई समाउनु पर्ने हुन्छ र यो दुईटा औँलाहरूको बिचमा देख्न सक्नुहुन्छ यसरी समाउनु पर्ने हुन्छ। अब हामीले यो यसरी समाइसकेपछि, यसको पोजिसन मिलाइसकेपछि यसलाई काट्नुपर्ने हुन्छ। अब पहिला हामीले यसलाई यो जुन प्लान्टको मेटेरियल छ यसलाई लिँदाखेरि कसरी औँलाहरूको बिचमा राख्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। जस्तो कि यहाँहरू देख्न सक्नुहुन्छ यसरी समाउन पनि सकिन्छ, तर यसरी समायो भने के हुनसक्छ, हामीले यसलाई काट्दाखेरि यो प्लान्टको मेटेरियललाई यसरी काट्यौँ भने यसरी अहिलेको कन्डिसनमा के भयो भन्दाखेरि यो प्लान्टको मेटेरियल चाहिँ तल भयो, यो बुढी औँलाको टुप्पो चाहिँ माथि भयो। अनि यसरी काट्दाखेरि हाम्रो बुढी औँला पनि काटिन सक्छ। त्यस कारण प्लान्टको मेटेरियललाई हामीले यसरी होल्ड गर्दाखेरि यो बुढी औँलाभन्दा तल हुनु भएन, अलिकति यसरी माथि निक्लेको हुनु पर्यो यसरी। र यो औँला छ, यो औँलाबाट पनि अलिकति माथि निक्लेको हुनु पर्यो। यहाँहरू देख्न सक्नुहुन्छ धेरै माथि होइन, यस्तो धेरै माथि चाहिँ भयो भने हामीलाई काट्न गाह्रो हुन्छ। यो दुइटै औँलाभन्दा यो प्लान्ट मेटेरियल भर्टिकल हुनुपर्छ र अलिकति यसको लेभल माथि हुनुपर्छ र बुढी औँला चाहिँ यो मेटेरियलभन्दा अलिकति तल हुनुपर्छ। सो अब यसरी यो ब्लेड भयो, यो ब्लेडलाई यसरी यो औँला माथि राख्ने, यसरी अड्याउने, यसरी अड्याउनु पर्ने हुन्छ। मैले अघि बताइसकेँ यो एकदमै होराइजेन्टल हुनुपर्छ, यो भर्टिकल हुनुपर्छ। अनिखेरि यहाँ मैले देखाए अनुसार नै यहाँहरू देख्न सक्नुहुन्छ यो बुढी औँलाको पोजिसनभन्दा यो प्लान्टको जुन काट्नुपर्ने पोर्सन अलिकति माथि छ र यो बुढी औँला चाहिँ अलिकति तल छ। अब यसरी होल्ड गरिसकेपछि हामीले एकचोटि ब्लेडलाई यसरी भिजाउन पनि सक्छौँ। प्लान्टको मेटेरियललाई पनि हामीले ड्राई राख्नु हुँदैन, भिजाउनु पर्ने हुन्छ। अनि यसलाई यो मैले बताइरहेको थिएँ, यो ब्लेडलाई यो औँलाको माथि, यो जसलाई हामी चोरी औँला भन्छौँ, चोरी औँलाको माथि यसरी अड्याउने, यसरी ठ्याक्क सपोर्ट दिने यसले, अनिखेरि यसरी आफूतिर तान्ने, यसरी यसरी यस्तो तरिकाले यो ब्लेडको मुभमेन्ट हुनुपर्छ। यसरी यहाँबाट यसरी काट्ने अनि फेरि फर्केर जाने, फेरि काट्ने अनि फेरि यसरी यहाँ माथि राखेर फेरि यत्तिकै काट्यो भने चाहिँ बाङ्गो टिङ्गो हुनसक्छ। यो औँलाको सपोर्ट लिने, यसरी सपोर्ट लिने, अनिखेरि यसलाई यसरी काट्ने, यसरी हामी यसरी काट्यो भने चाहिँ अप्ठ्यारो हुन्छ फेरि, किनभने यो औँला पनि कहिलेकाहीँ काटिन सक्छ र हाम्रो ब्यालेन्स पनि बिग्रिन सक्छ। जहिले पनि यो औँला माथि राख्ने र आफूतिर तान्ने, यसरी काट्ने होइन। फेरि धेरै स्टुडेन्ट यसरी पनि काटेको देखिन्छ, यो भनेको एकदमै रङ प्र्याक्टिस भयो। अनिखेरि उतातिर धकेल्ने पनि होइन, यसरी यताबाट काटेर उता लाने पनि होइन, औँलामाथि यो ब्लेड राख्ने, अनिखेरि त्यसको सपोर्ट त्यसमा अडियाएर अनिखेरि यसरी आफूतिर तान्ने, यसरी यसरी हामीले काट्नुपर्ने हुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी यसरी। अब यो सुरु सुरुमा त अलिकति अप्ठ्यारो हुन्छ, बानी परिसकेपछि अलिक चाँडो पनि काट्न सकिन्छ हामी यसलाई। र काट्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ, ब्लेड अघि यस्तो भइसकेको हुन्छ, बाङ्गिन पनि सक्छ। त्यस्तो हुनु हुँदैन। सकेसम्म चाहिँ ब्लेड सधैँ के हुनुपर्छ, होराइजेन्टल हुनुपर्छ र मेटेरियल सधैँ के हुनुपर्छ, भर्टिकल हुनुपर्छ। जस्तो मैले देखाएँ यहाँहरूलाई, यसरी थुप्रै सुई सुई यसरी हामीले काट्नुपर्ने हुन्छ, थुप्रै सेक्सन्सहरू यसरी काट्नुपर्ने हुन्छ। मैले देखाएँ ब्लेडको मोमेन्टको पोजिसन अलिकति यसरी सर्कुलर मोमेन्टमा हामी घुमाउन सक्छौँ यस्तो तरिकाले। यो तरिकाले यो औँलामाथि यो ब्लेड औँलामाथि राखेर ब्लेडलाई यसरी यस्तो गर्ने। तर हामीले यो घुमाउँदाखेरि यो जुन रुट देखाइरहेको छु, रुटलाई पुरै छिनाउनु पर्ने हुन्छ, अलिकति मात्रै टच गरेर होइन, पुरै छिनाएर हामीले काट्नुपर्ने हुन्छ। यसरी काट्दै जाँदाखेरि थुप्रै सेक्सन्सहरू यहाँनिर जम्मा भएको हुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ यो ब्लेडमाथि थुप्रै मसिनो पातलो सेक्सन्सहरू आयो। अब यो सेक्सन्सलाई चाहिँ हामीले with the help of brush, यहाँ म देखेँ, यहाँ ब्रस देखाउँछु, यो ब्रस छ, यो ब्रसको सहायताले यहाँ जम्मा भएका सेक्सन्सहरूलाई चाहिँ यसरी हामीले यहाँ मैले उठाएँ, थुप्रै पातलो सेक्सन्सहरू यहाँ टाँसिरहेको छ। त्यो सेक्सन्सहरूलाई ब्रसले मैले टिपेर यो अर्को एउटा पेट्री डिसमा पानी राखिसकेको छ, त्यहाँनिर ट्रान्सफर गरेँ यसरी। अब यो ब्रस भयो, यहाँ अझै केही सेक्सन्सहरू देख्छौँ हामी। यो सेक्सन्सलाई पनि त्यो ब्रसको सहायताले यसरी उठाउने, यहाँ देख्नुहुन्छ मसिनो सेक्सन, पातलो सेक्सन यसरी ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसरी थुप्रै सेक्सन्सहरू जब ब्लेडमा जम्मा हुन्छ and with the help of this brush this sections are transfer in water which is kept in a petri dish. यसरी थुप्रै सेक्सन्सहरू यहाँ जम्मा भयो। मैले यहाँलाई भनिसकेँ, यहाँ थुप्रै मैले सेक्सन्सहरू काटेको सेक्सन्सहरू यहाँ जम्मा गरिराखेँ। यो हामीले धेरैचोटि काटिराख्नुपर्छ, एकचोटि काटेकोले नपुग्न सक्छ, फेरि त्यति धेरै राम्रो सेक्सन आएन भने फेरि हामीले यो प्रोसेसलाई रिपिट गर्नुपर्ने हुन्छ। अझै धेरै सेक्सन्सहरू चाहिन्छ, त्यस कारण यसरी यो प्रोसेसलाई फेरि यसरी हामी रिपिट गर्न सक्छौँ। यसरी हामी अलिकति हात बसिसकेपछि हामी यो सेक्सनको जुन काट्ने तरिका छ यसलाई अलिकति फास्ट पनि गर्न सक्छौँ। यहाँ देखाए जसरी यसरी काट्नुपर्ने हुन्छ हामीले।
थिन सेक्सन्सहरू आफूतिर तानेर काट्नुपर्ने हुन्छ यसरी। अनिखेरि काट्दै जाँदाखेरि मसिनो सेक्सन्सहरू निक्लिन्छ। अहिले पनि थुप्रै सेक्सन्सहरू यहाँ आयो। यो सेक्सनलाई फेरि हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ पानीमा, यसरी इमिडिएटली पानीमा ट्रान्सफर गरिहाल्नुपर्छ with the help of brush. यसरी थुप्रै सेक्सन्सहरू यहाँनिर आउँछ। यो पेट्री डिसमा सेक्सन्सहरू जम्मा भयो। अब यहाँ धेरै सेक्सन जम्मा भए पनि हामीलाई काम लाग्ने सेक्सन्सहरू चाहिँ एकदम थोरै हुन्छ। अब हामीलाई काम लाग्ने सेक्सन्स कस्तो हुनु पर्यो भन्दाखेरि एकदमै थिन हुनु पर्यो, सकेसम्म पातलो हुनु पर्यो, सिङ्गल सेल थिकनेस भएको भन्छौँ हामी। एउटा सेल जति मोटो हुन्छ त्यति नै मोटो हुनुपर्छ सकेसम्म। त्यस्तो खालको सेक्सन्सहरू हुनु पर्यो, पातलो, एकदम ट्रान्सपारेन्ट हुन्छ तिनीहरू र तिनीहरू कम्प्लिट पनि हुनु पर्यो। कम्प्लिट हुनु पर्यो भनेको यो सेक्सन्स काट्दाखेरि आधी मात्रै काटियो भने आधी चाहिँ मोटो आधी चाहिँ पातलो, त्यस्तो पनि हुनु भएन। एकातिर मोटो एकातिर पातलो, युनिफर्म सेक्सन्स हुनु पर्यो। जुन पातलो सेक्सन निक्लिन्छ त्यसको थिकनेस सबैतिर बराबर हुनु पर्यो। अनिखेरि कम्प्लिट पनि हुनु पर्यो भनेको यो आधी मात्रै पोर्सन, यसको आधी मात्रै पोर्सन आउनु भएन, पुरै रिङ नै आउनु पर्यो। जस्तो कि यसको सेक्सन काट्दाखेरि त्यसको वरिपरि रिङ हुन्छ, त्यो पुरै रिङ नै आउनु पर्यो भनेको कम्प्लिट सेक्सन हुनु पर्यो र त्यो एकदमै पातलो हुनु पर्यो र युनिफर्म हुनु पर्यो र अनड्यामेज हुनु पर्यो। त्यहीँ कहीँ रप्चर भएको अथवा अलिकति प्वाल परेको त्यस्तो खालको सेक्सन हुनु भएन। अब यहाँ वा त्यस्तो सेक्सन कहाँनिर छ त हामीले खोज्नुपर्ने हुन्छ। थुप्रै सेक्सन्सहरू आयो, यसमध्ये हामीले एउटा अथवा दुईवटा अथवा तिनवटा सेक्सन्सहरूलाई छान्न सक्छौँ, जुन सबैभन्दा राम्रो छ, पातलो छ। यसरी हामीले त्यो अघि मैले भनेको क्राइटेरिया भएको सेक्सन्सहरू मैले फेरि दोहोऱ्याएँ। सेक्सन्स भनेको कस्तो हुनु पऱ्यो भन्दाखेरि असाध्यै थिन हुनु पऱ्यो, सिङ्गल सेल थिकनेस, एकदमै ट्रान्सपरेन्ट हुन्छ, कम्प्लिट हुनु पऱ्यो भनेको काहीँ आधी मात्रै भएको सेक्सन हुनु भएन र युनिफर्मली थिक हुनु पऱ्यो, सबैतिर एकनासले थिकनेस भएको हुनु पऱ्यो। यसरी सेक्सन्सहरू हामी दुई तिनवटा सेक्सन्सहरू हामीले यहाँबाट छान्न सक्नुपर्ने हुन्छ। यदि भएन भने यो प्रोसेसलाई अझै फेरि काट्नुपर्ने हुन्छ, अझै धेरै सेक्सन निकालेर फेरि त्यसरी राख्ने, अनि अझै धेरै छान्न पाइन्छ, धेरै मध्येबाट छान्न पाइन्छ अनि राम्रो सेक्सनहरू आउने सम्भावना बढ्छ। सो यसरी हामीले सेक्सन निकालिसकेपछि अब यो सेक्सन्सहरूलाई, छानेको सेक्सन्सहरूलाई हामीले स्टेन गर्नुपर्ने हुन्छ। यो मैले यहाँहरूलाई देखाएँ, यो एउटा ग्लास एपरेटस भयो, यसलाई हामी वाच ग्लास भन्छौँ। यो वाच ग्लासमा यो एउटा रङ हाल्नको उद्देश्यमा यसलाई स्टेनिङ मेटेरियल भन्छौँ, स्याफ्रानिन। यहाँ देख्नुहुन्छ, यो बोतललाई यसरी होल्ड गर्ने, अनिखेरि यो पोर्सनमा अलिकति प्रेस गर्ने, जहाँ मैले औँलाले छोएको छु त्यो पोर्सनमा प्रेस गरेपछि यसरी बिस्तारै ड्रप्सहरू झर्छ। यो केमिकलको नाम रह्यो स्टेनिङ मेटेरियल भनौँ, स्याफ्रानिन भन्छ यसलाई। त्यो स्याफ्रानिन मेटेरियल्स मैले एउटा वाच ग्लासमा लिएँ। अब हामीले यो सेक्सन्सहरूलाई बिस्तारै यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्तो कि म यहाँहरूलाई देखाउँ, यसरी दुई तिनवटा सेक्सन्सहरू जुन सबैभन्दा राम्रो लागेको छ आफूलाई, यसलाई उठाएर with the help of brush यो स्याफ्रानिनमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसरी ट्रान्सफर गर्ने। अनि नराम्रो सेक्सन छ भने त्यसलाई छोडिदिने, त्यसलाई ट्रान्सफर गरिराख्नुपर्छ भन्ने छैन, सबै सेक्सन्सहरू काम लाग्ने हुँदैन। यसरी ट्रान्सफर गर्ने, दुईवटा जति अथवा तिनवटा जति राम्रो सेक्सन्सहरूलाई हामीले यसरी स्याफ्रानिनमा ट्रान्सफर गर्ने। सो एक्ज्याक्टली यही प्रोसेस अप्नाउनुपर्छ। अरू अरू जस्तो कि यो मैले देखाएको डाइकोटको रुटको कुरा भयो, अनि मोनोकोटको रुट काट्नु भने यसरी नै यही प्रोसेस अपनाउने हो। अनिखेरि डाइकोट स्टेम काट्न भने यही प्रोसेस अपनाउने हो, मोनोकोट स्टेम काट्न भने यही प्रोसेस अपनाउने हो। जस्तै कि म यहाँहरूलाई फेरि देखाउँ, यहाँनिर म अहिले यहाँहरूलाई डाइकोट स्टेमको अलिकति सेक्सन काट्ने तरिका देखाउँछु। अघि भने जसरी नै यसमा पनि काट्ने तरिका चाहिँ एक्ज्याक्टली सेम हुन्छ। यो ब्लेड भयो, यो ब्लेडलाई हामीले अघि मैले देखाए जस्तै यो दुईवटा औँलाहरूको बिचमा, बुढी औँला र चोरी औँलाको बिचमा यसरी समाउनु पर्ने हुन्छ। यो सेक्सन्स भयो, यो सेक्सन्सलाई यो दुइटै औँलादेखि अलिकति माथि हुनुपर्छ, सबैभन्दा माथि यो सेक्स भनेको मेटेरियल्स हुनु पर्यो, त्यस पछाडि यो औँला हुनु पर्यो, अनि त्योभन्दा पनि अलिकति तल चाहिँ हुनु पर्यो। यहाँहरूले देख्न सक्नुहुन्छ सबैभन्दा माथि यो मेटेरियल्स जुनलाई हामीले काट्नुपर्ने छ, त्योभन्दा अलिकति तल, यहाँ अलिकति तल देख्नुहुन्छ, त्यहाँनिर हाम्रो यो चोरी औँला हुनु पर्यो, त्योभन्दा पनि अझै तल, यहाँ अलिकति तल देख्नुहुन्छ बुढी औँला हुनु पर्यो। यसरी समाउने, यसो भर्टिकल पोजिसनमा समाउने भनेको छ मैले, यसरी समाउनु पर्ने हुन्छ र यसलाई फेरि हामीले अघिको जसरी नै काट्नुपर्ने हुन्छ। सुरुमा हामीले यो सर्फेस मिलाउनु पर्ने हुन्छ, मैले अघि बताइसकेको छ। अनि अघिको तरिकाले यसरी सुइसुई हामी काट्न सक्छौँ। थुप्रै सेक्सन्सहरू यहाँ पनि काट्छ। काट्ने तरिका अघिको जसरी नै हो, यसरी हामी काट्न सक्छौँ। With the help of thin section should be collected in this way.
यसरी थुप्रै सेक्सन्सहरू यहाँ देख्न सक्नुहुन्छ यहाँहरू। यो ब्लेडको सर्फेसमा थुप्रै सेक्सन्सहरू आयो। यो सेक्सन्सलाई पनि हामीले with the help of brush यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो ब्रस भयो, पहिला हामीले यसलाई यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ, यसरी यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै सेक्सन्सहरू छ यहाँनिर, मैले यहाँ ट्रान्सफर गर्न खोजिरहेको छु यसरी। अनि यो सेक्सन्सहरूलाई अघि मैले रुटको देखाएँ, अहिले स्टेममा पनि एक्ज्याक्टली त्यही तरिका हो। यसरी नै सेक्सन काट्ने हो र यसरी नै हामीले स्ट्यान्ड गर्नुपर्ने हुन्छ। अब यसमा पनि थुप्रै सेक्सनहरू आएका हुन्छन्, अघिकै प्रोसिडियर फलो गर्ने हो। यसमा भने राम्रो सेक्सन कुन कुन छ यसलाई यसरी हामीले स्ट्यान्ड गर्नुपर्ने हुन्छ। सो रुट र स्टेमको सेक्सन काट्ने तरिका एक्ज्याक्टली सेम हो। हामी त्यसलाई भन्छौँ ट्रान्सभर्स सेक्सन्स। यसरी हामीले जुन यसलाई यसरी होराइजेन्टल पोजिसनबाट, ब्लेडको होराइजेन्टल पोजिसनबाट यसरी काटिराखेका छौँ, यसलाई हामी ट्रान्सफर, यो काट्ने मेटेरियल भर्टिकल अनि यो चाहिँ होराइजेन्टल, अनि यसरी हामीले काट्यो भने चाहिँ ट्रान्सभर्स सेक्सन हुन्छ, टिएस भन्छ हामी सर्टकटलाई, टिएस सेक्सन निकाल्नुपर्ने हुन्छ यसरी। सो यसरी हामीले थुप्रै सेक्सन्सहरू रुट र स्टेमको केसमा एक्ज्याक्टली यही तरिकाले हामी रुटहरू पनि काट्न सक्छौँ र थुप्रै सेक्सन निक्लिन्छ। त्यसबाट छानेर एउटा अथवा दुईवटा सेक्सन्स यहाँनिर स्टेनिङ प्रोसेसमा राख्नुपर्छ। र रुट, अब अर्को रुट हेऱ्यो भने यो अर्को रुट भयो, यो चाहिँ मोनोकोटको रुटहरू भयो। यो मोनोकोटको रुटलाई पनि हामी यसरी नै काट्न सक्छौँ। एक्ज्याक्टली अलिकति सानो छ यो। अब सबै रुटहरू त एकै खालको हुँदैन, एउटा प्लान्टको एक खालको रुट होला, अर्को प्लान्टको अलिकति स्लाइटली डिफ्रेन्ट रुटहरू हुनसक्छ। सो यसरी सेक्सनहरू काटिसकेपछि स्टेन गरिन्छ। स्टेनिङ कति मिनट गर्ने भन्दाखेरि 3 to 5 minute राख्नुपर्ने हुन्छ। स्टेन नगरिकन हामीले माइक्रोस्कोपमा हेऱ्यो भने त्यति राम्रो स्ट्रक्चर्सहरू, त्यहाँ भएको टिस्युज अथवा सेल्सहरू राम्रो क्लियरली देखिँदैन। त्यही भएर हामीले स्टेन गर्नै पर्ने हुन्छ। 3 to 5 minutes यो स्टेनिङ मेटेरियल सेफ्रेनिनमा राख्ने, एउटा वाच ग्लासमा अलिकति फ्यु ड्रप्स अफ सेफ्रेनिन लिने र त्यहाँ केही समय 3 to 5 minute राख्ने। सो 3 to 5 minute पछाडि अब यसलाई हामीले वास गर्नुपर्ने हुन्छ। वास गर्नको लागि हामीले यही जुन स्टेन गरेको मेटेरियल हुन्छ त्यो मेटेरियललाई सफा पानीमा लगेर ट्रान्सफर गर्ने, अथवा हामी अहिकै मेटेरियलमा लगेर पनि, जस्तो कि यहाँ रातो देखिसक्नुभयो, यहाँ सेक्सन अलिकति रेड कलरको छ, यो सेक्सनले जति लिनुपर्ने स्टेन हुन्छ त्यो लिइसक्छ 3 to 5 मिनटमा। अनिखेरि बढी भएको स्टेनलाई हामीले सफा गर्नुपर्ने हुन्छ। यसरी क्लियर वाटरमा ट्रान्सफर गरेर हामीले यो अब यो गरिसकेपछि यो पुरानो सेक्सन्सहरू हुन्छ, यो चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। यो किन काम नलाग्ने सेक्सन्स भयो, यो हामीले फाल्नुपर्ने हुन्छ र सफा पानी लिनुपर्ने हुन्छ है। त्यो सफा पानीमा त्यहाँ जुन अरू सेक्सन्सहरू हुँदैन, त्यो सेक्सन भनेको सफा पानीमा जहाँ अरू सेक्सन हुँदैन त्यहाँ चाहिँ हामीले स्टेन गरेको सेक्सन्सलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ यसरी। अनि बिस्तारै त्यो सेक्सन्सलाई यसरी हल्लाउनु पर्ने हुन्छ। बिस्तारै यसरी हामी हल्लाउँछौँ। हल्लाउने भनेको यसलाई वासिङ गरिराखेको छौँ, बढी भएको स्टेन्सहरूलाई हामीले फालिराखेका छौँ, बढी भएको रङलाई हामीले वास गर्नुपर्ने हुन्छ। This is called washing. अघि स्टेनिङ भयो, अब यो प्रोसेस चाहिँ वासिङ भयो। सो वास गरिसकेपछि अब यसलाई हामी माउन्टिङ गर्ने प्रोसेसमा जान्छौँ। माउन्टिङ गर्दाखेरि यसलाई हामीले यो सबैभन्दा राम्रो सेक्सन कुन छ, हामीले लागेको हरेकको दुईवटा दुईवटा, जस्तो कि स्टेम काट्दा पनि हामीले दुईवटा काटेको हुनसक्छ, रुटको धेरै सेक्सनमध्ये हामीले दुईवटा सेक्सन्सहरू यहाँ स्ट्यान्ड गरेको हुनसक्छ डाइकोट अथवा मोनोकोटको। अनि त्यो स्ट्यान्डमा त्यसमध्ये पनि सबैभन्दा राम्रो सेक्सन कुन छ त्यो सेक्सनलाई हामी उठाएर यो स्लाइडको बिचमा, क्लिन र ड्राई स्लाइडको बिचमा, यो स्लाइड एकदम क्लिन र ड्राई हुनुपर्छ, त्यसको बिचमा यसरी राख्छौँ। यसरी जस्तो कि मैले यहाँबाट स्ट्यान्ड भएको एउटा सेक्सनलाई यहाँनिर ट्रान्सफर गरेँ, स्ट्यान्ड गरेर वास गरेर यहाँ मैले स्लाइडको बिचमा ट्रान्सफर गरेँ with the help of brush. म अहिले टेम्पोरेरी स्लाइड बनाउन गइरहेको छु। त्यस पछाडि यहाँलाई मैले पहिल्यै बताइसकेको छ। अब यो टेम्पोरेरी स्लाइड बनाउन यहाँ हामीले यो माउन्टिङ फ्लुइड भन्छ, ग्लिसरिन हो, एक खालको केमिकल हो माउन्टिङ फ्लुइड। त्यसको एक थोपा यहाँ हाल्नुपर्ने हुन्छ, एक थोपा मात्रै हाल्नुपर्ने हुन्छ, धेरै हाल्नु हुँदैन। अघि यस्तै यो अलिकति यसरी ढल्काएर राख्ने, अनिखेरि यसको यो पोर्सनमा अलिकति मैले जहाँ समाएको छु औँलाले त्यो पोर्सनमा अलिकति प्रेस गर्ने र यहाँ थोपा खस्न खोज्छ, एउटा थोपा ठ्याक्कै मेटेरियलको माथि पर्ने गरी झार्ने, जस्तै कि एक थोपा खसेको देख्नुभयो यहाँहरूले। सो यसरी यो झारेको मेटेरियल्स अथवा केमिकल भनेको चाहिँ ग्लिसरिन भयो, जसले हाम्रो मेटेरियललाई ड्राई हुन दिँदैन, मोइस्ट बनाइराख्छ र अनि मेटेरियल्स भनेको त्यहाँ भएको पार्ट्सहरू पनि श्रिङ्क हुन पाउँदैन, अलिक लामो समयसम्म देखिन्छ, खुम्चेन भने राम्रो देखिन्छ। त्यसको लागि हामी ग्लिसरिन युज गर्छौँ।
मैले ग्लिसरिन हालिसकेपछि अब यसमाथि हामीले कभर स्लिप हाल्नुपर्ने हुन्छ। यहाँहरूलाई थाहा छ कभर स्लिप भनेको। सो यो कभर स्लिप भनेको मसिनो सिसाको टुक्रा जस्तो देखिन्छ, यो स्क्वायर सेपमा छ, यो चाहिँ कहिलेकाहीँ सर्कुलर सेपमा पनि आउँछ। अब यो टुक्रालाई हामीले यहाँ माथि राख्नुपर्ने हुन्छ। यो टेम्पोरेरी स्लाइड बनाउने तरिका हो। With the help of needle, यो डिसेक्टिङ बक्समा यो सेटहरू पाइन्छ, ब्रस निडल्सहरू पाइन्छ। यो मैले लिएको निडल भयो। यो निडलको सहायताले यो कभर स्लिपलाई हामीले यो ग्लिसरिनमाथि राख्नुपर्ने हुन्छ। हामीले स्लाइडमाथि मेटेरियल राख्यौँ, त्यो मेटेरियलमाथि ग्लिसरिन राख्यौँ र ग्लिसरिनमाथि कभर स्लिप राख्दैछौँ with the help of this needle. र यो राख्दाखेरि यो हामीले यो जुन कभर स्लिप छ यो गोलो पनि आउँछ भनेर मैले बताएँ। यो कभर स्लिपलाई अलिकति ढल्काएर समाउनु, यो दुईवटा औँलाहरूको बिचमा यसरी ढल्काएर समाउनु, ढल्काएर भनेको इन्क्लाइन्ड पोजिसनमा यसरी ढल्काएर, यसरी हल्का ढल्काएर समाउने र यसलाई ग्लिसरिनमा टच गर्ने, यो स्लाइडमा राखेको ग्लिसरिनमा छेउमा अलिकति टच गर्ने। टच गरिसकेपछि यो निडलले मुनिपट्टिबाट सपोर्ट दिने, यसरी यहाँनिर सपोर्ट पायो निडलको कभर। त्यही भएर अब निडलले सपोर्ट पाइसकेपछि, अघि यसरी समाएको थियो, निडलले सपोर्ट पाइसकेपछि औँलाहरू छोड्दै पनि हुन्छ, यसरी औँला छोडिदिने, किनभने निडलले थामिराखेको छ। अनि बिस्तारै त्यो निडललाई चाहिँ बिस्तारो, एकदमै बिस्तारो तलतिर लाने, मुनितिर लगेर बिस्तारै निडललाई चाहिँ अब बाहिर निकाल्ने, कभर स्लिपदेखि बाहिर निकाल्नुपर्ने हुन्छ। यसरी हामीले टेम्पोरेरी स्लाइड बनाउनु पर्ने हुन्छ, रुट अथवा स्टेमको। अनि लिफको पनि बनाउने तरिका त झन्डै झन्डै यस्तै हो। लिफको कुरा अहिले म गरौँला। सो यो टेम्पोरेरी स्लाइड प्रिपरेसन हामीले गरिसक्यौँ। अब यसलाई हामीले पहिला लो पावरमा हेर्नुपर्ने हुन्छ, अनिखेरि हाई पावरमा हेर्नुपर्ने हुन्छ। यो हेर्ने तरिका पनि मैले सिकाइसकेको छ। जस्तै कि यो स्लाइड रेडी भयो। अब यो स्लाइडलाई हामीले हेर्नको लागि पहिला माइक्रोस्कोपलाई ठिकठाक गर्नुपर्ने हुन्छ। माइक्रोस्कोप कसरी ठिकठाक गर्ने भन्दाखेरि पहिला त यो माइक्रोस्कोपलाई हामीले लाइटतिर फर्काउनु पर्ने हुन्छ। अनिखेरि यसको मिरर मिलाएर अनिखेरि लाइट ठिक छ कि छैन, या मेटेरियलमा लाइट पर्छ कि पर्दैन अथवा इनफ लाइट छ कि छैन हामीले हेर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले यो माइक्रोस्कोपको जुन अब्जेक्टिभ पावर छ, अब्जेक्टिभ लेन्स भनेको यिनीहरू हो, यहाँनिर जुन घुमिराखेको छ त्यो अब्जेक्टिभ लेन्सहरू भन्छ। त्यो सबैभन्दा लो पावर भनेको कुन हो, यहाँ साइडमा पावरहरू लेखेको, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यहाँ 10x भनेर लेखेको छ, 10 लेखेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ 40 लेखेको छ, हैन। हामीले लो पावर भनेको यहाँ 10 40 भयो, अर्को 100x यहाँ फिट हुनसक्छ, यहाँ राखेको छैन। सो यो 10x सबैभन्दा लो पावर भयो अहिलेको केसमा। त्यो लो पावरलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ ठ्याक्क मुनिपट्टि। यो ठ्याक्कै यो स्टेज भन्छ यसलाई, स्टेजको बिचमा एउटा प्वाल हुन्छ, त्यो प्वालको ठ्याक्कै माथिपट्टि पर्ने गरी यो लो पावरको अब्जेक्टिभ लेन्स राख्नुपर्ने हुन्छ। म यो अहिलेसम्म के गरियो भन्दाखेरि यो माइक्रोस्कोपलाई लाइट कताबाट आउँदैछ, उज्यालो कताबाट आउँदैछ त्यतातिर फर्काइयो। त्यस पछाडि अनिखेरि यो पहिला यसलाई मिलाए पनि हुन्छ, यो अब्जेक्टिभ लेन्सलाई, लो पावरको अब्जेक्टिभ लेन्सलाई हामीले चुज गरेर यहाँ राख्यौँ। त्यस पछाडि हामीले with the help of mirror, मिररको सहायताले लाइटलाई हेर्ने, कस्तो खालको लाइट इनफ छ कि छैन, मिलेको छ कि छैन। मिलेको कन्डिसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँबाट हेर्दाखेरि एकदम सेतो ग्राउन्ड देखिन्छ, व्हाइट सर्कुलर एरिया देखिन्छ, एकदमै सेतो एरिया, काहीँ दाग नलागेको एरिया देखियो भने हाम्रो लाइट मिलेको भन्ने कुरा हामीले कन्फर्म गर्न सक्छौँ। यति भइसकेपछि अब यो स्लाइडलाई हामीले बनाएको स्लाइडलाई हामीले यहाँ बिचमा राख्नुपर्ने हुन्छ। यो ठ्याक्कै जुन कभर स्लिप छ, कभर स्लिप चाहिँ यो स्टेजको जुन बिचमा प्वाल छ जहाँबाट लाइट आइरहेको छ माथि, हो त्यहाँ पर्ने गरी कभर स्लिप ठ्याक्कै त्यो स्टेजको प्वालमा पर्ने गरी हामीले यसरी राख्नुपर्ने हुन्छ। र बिस्तारै अब यसलाई यो क्लिप, स्टेज क्लिप भन्छ, यसको सहायताले यसलाई अड्याउने। अनि बिस्तारै अब यो हेर्दै हेर्दै, अब चाहिँ हेर्दै हेर्दै यो कोर्स एडजस्टमेन्ट नब भन्छौँ हामी यसलाई, यसलाई घुमाएर यसरी घुमाएर यहाँबाट हेर्दै यसरी मैले देखाएँ यसरी नै यसरी यसलाई माथि माथि सार्दै सार्दै ल्याउनु पर्ने हुन्छ। अलिकति माथि ल्याइसकेपछि चाहिँ त्यहाँ हामी अघि बनाएको सेक्सन्सको मेटेरियल्सहरू क्लियर देखिन थाल्छ, यहाँनिर देखिन थाल्छ। जब देखिन थाल्छ तब हामीले स्टप गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले बनाएको सेक्सनको राइट पोर्सन हेर्नको लागि चाहिँ स्लाइडलाई यसरी स्लाइटली मुभ पनि गर्न सक्छौँ हामी। बिस्तारै यो दुईवटा औँलाहरूले टच गरेर बिस्तारै स्टेजमाथि स्लाइडलाई यसरी मुभ पनि गराउन सक्छौँ। जब ठ्याक्क हामीले हेर्नुपर्ने पोर्सन भेटिन्छ त्यहाँनिर स्टप गर्छौँ। त्यो स्लाइड पनि मुभ गर्दैनौँ र यो पनि हामी अब मुभ गर्दैनौँ, किनभने हामीले माथि ल्याउँदै गर्दाखेरि जब देखियो त्यसपछि अघि स्टप गरिसकेको छ अनि देखिसकेपछि स्लाइडलाई मुभ गराउनु पर्ने हुन्छ त्यो ठिक पोर्सन हेर्नको लागि। अनि त्यस पछाडि अझ बढी क्लियर बनाउनको लागि चाहिँ हामीले यो फाइन फोकसिङ नब भन्छ, यसलाई मुभ गराउनु पर्ने हुन्छ। यो यता पनि दुई साइडमा क्लकवाइज एन्टी क्लकवाइज दुई साइडमा घुम्ने गर्छ। यसलाई घुमाएर हामीले कतातिर घुमाउँदा क्लियर इमेज आउँछ त्यतातिर घुमाउनु पर्ने हुन्छ यसरी, र यसरी हेर्दै घुमाउनु पर्ने हुन्छ। यो अनिखेरि जहाँनिर एकदम क्लियर देखिन्छ त्यहाँनिर स्टप गर्नुपर्ने हुन्छ। सो यसरी हामी टेम्पोररी स्लाइड बनाउँछौँ। रुट स्टेमको मेनली रुट र स्टेम अनि लिफको पनि बनाउने तरिका चाहिँ यस्तै हो, तर अलिकति काट्ने तरिका फरक छ। त्यो कुरा अहिले म गरौँला लास्टमा। अब यो भनेको चाहिँ लो पावरमा जे देखिन्छ त्यसको हामीले अब रफ कपीमा हामीले फिगर बनाउनु पर्ने हुन्छ र के के देखियो त्यो कुराहरू लेख्नुपर्ने हुन्छ, जसलाई हामी कमेन्ट भन्छौँ। अनि फेरि अलिकति कुनै पोर्सनलाई चाहिँ हाई पावरमा हेर्नु पऱ्यो भने हाई पावर हेर्नको लागि पहिला लो पावरमा हेरेकै हुनुपर्छ र देखेको हुनुपर्छ। अनि लो पावरमा जब देखिन्छ त्यस पछाडि माइक्रोस्कोपलाई यसरी होल्ड गर्ने र यो नोच पिस भन्छ, यो नोच पिसलाई यसरी रोटेट गर्ने। जस्तै कि यो केसमा हाई पावर भनेको चाहिँ 40x भयो, यसरी 40x आयो। अरूको माइक्रोस्कोप यताउति चलाउनु हुँदैन हाई पावरमा जब हामी हेर्न खोज्छौँ। लो पावरमा देखिएको हुनु पऱ्यो र हाई पावरमा हेर्नको लागि अरू केही नगर्ने, यो माइक्रोस्कोपलाई यसरी होल्ड गर्ने र यसलाई मात्रै रोटेट गर्ने। यो 10x थियो, 10xलाई रिप्लेस गरेर हामीले 40x ल्यायौँ। अनिखेरि त्यति गरिसकेपछि अब हाई पावरमा आइसकेपछि यो चाहिँ चलाउनै हुँदैन। यो जुन ठुलो नब छ नि, कोर्स एडजस्टमेन्ट नब भन्छौँ हामी, यसलाई हामीले रोटेट गर्नु हुँदैन। त्यो गऱ्यो भने कहिलेकाहीँ स्लाइड फुट्न सक्छ, किनभने हाई पावरमा यो अब्जेक्टिभ लेन्स र स्लाइडको डिस्टेन्स असाध्यै नजिक भएको हुन्छ र अलिकति घुमाउने बित्तिकै यो अब्जेक्टिभ लेन्सले स्लाइडलाई टच गर्छ र स्लाइड फुट्न पनि सक्छ अनि हाम्रो लेन्स बिग्रिन पनि सक्छ। त्यसकारण जब 40x अथवा 100x को पावर हामी यहाँ ठ्याक्क हेर्नको लागि लगेका हुन्छ, त्यस पछाडि यो घुमाउने काम बन्द गर्नुपर्ने हुन्छ। त्यस पछाडि अब त्यसमा हाई पावरमा हेर्नको लागि जब यो रोटेट गरिन्छ र यो ल्याइन्छ त्यस पछाडि यो मात्रै चलाउने, जसलाई हामी फाइन एडजस्टमेन्ट नब भन्छौँ, त्यो मात्रै चलाएर यसरी हेर्ने र जुन पोर्सन हेर्नुपर्ने छ त्यसलाई बिस्तारै हामी फोकस भनेको यसो मिलाएर हेर्न सक्छौँ, अथवा कहिलेकाहीँ थोरै स्लाइड चलाउनु पनि सक्छौँ, यसरी थोरै स्लाइड यसरी चलाउनु, तर यो चाहिँ चलाउनु हुँदैन, यो चलायो भने चाहिँ फुट्न सक्छ। सो यसरी हामी लो पावर र हाई पावरमा हेर्न सक्छौँ रुट स्टेम। अब लिफको कुरा चाहिँ अलिकति फरक छ, हेर्ने तरिका त यसरी नै हो, स्ट्यान्ड गर्ने तरिका एउटै हो। लिफ चाहिँ के हुन्छ भन्दाखेरि अलिकति पातलो हुन्छ। जस्तो कि हामीले हेर्न सक्छौँ यो रुट भयो, यो स्टेम भयो, यो लिफ भयो, यो मोनोकोटको स्टेम भयो, यङ स्टेम भयो, यो लिफ भयो। अब यो त पातलो छ, डोर्सीभेन्ट्रली फ्ल्याट छ, यो चाहिँ अब इरेक्ट छ, ठाडो भएको हुन्छ, स्टेमहरू इरेक्ट हुन्छ प्रायः। अब यसको काट्ने तरिका र यसको काट्ने तरिका त अलिकति फरक छ। अब लिफ चाहिँ एकदमै पातलो भएको हुनाले हामीलाई ब्लेडले काट्न भने, जस्तो कि मैले यहाँहरूलाई देखाएँ, यो डाइकोटको लिफ हो, मानिलिउँ यो डाइकोटको लिफ, यो डाइकोटको लिफलाई हामीलाई यसरी ब्लेड लगाएर यो काट्न गाह्रो हुन्छ यत्तिकै, किनभने लिफ त यस्तो एकदम डेलिकेट अनि यो सिधा उभिँदैन, यसरी काट्न खोज्यो भने यसरी बाङ्गिन्छ, यहाँहरू देख्न सक्नुहुन्छ यो काटिँदैन। अब जस्तो कि स्टेमलाई मैले काट्न खोजेँ भने यो काटिन्छ यसरी, अनि लिफलाई काट्न खोज्यो भने अब यो काट्न गाह्रो हुन्छ। त्यस कारण लिफलाई काट्दाखेरि हामीले एक खालको आलुको एउटा मेटेरियल युज गर्छौँ, त्यसलाई हामी पिथ भन्छौँ। जस्तो कि मैले यहाँलाई देखाएँ, यो भयो, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो आलुको बिचको पोर्सन हो, यस्तो खालको एउटा सेक्सन निकालिन्छ। यो अलिकति मोटो भयो, यसलाई अलिकति पातलो गरेँ मैले। यसको सहायताले हामीले लिफलाई काट्नुपर्ने हुन्छ, जसलाई हामी पिथ भन्छौँ। जस्तो कि अलिकति यसको पनि थिन सेक्सन निकालेँ मैले, आलुको पनि थिन सेक्सन यहाँहरू देख्न सक्नुहुन्छ, सानो टुक्रा काटेर निकालेँ, यसलाई PITH pith भन्छ। यसलाई यसरी चिरा पार्ने, यो लिफ काट्नको लागि हामीले यसो गर्नुपर्ने हुन्छ। यसलाई यसरी काट्ने, यसरी आधी मात्रै काट्ने, पुरै छिनाउने होइन। जस्तो मैले यहाँलाई देखाएँ, यहाँनिर देख्न सक्नुहुन्छ स्प्लिट भयो, हाफ स्प्लिटेड भएको कन्डिसन बनाएँ मैले, आधी चिरा बनाएर यस्तो खालको स्प्लिट गरेँ, यो पुरै छिनाएको छैन। अनिखेरि यो हामीले काट्नुपर्ने लिफलाई चाहिँ अब हामीले यहाँभित्र इन्सर्ट गर्नुपर्ने हुन्छ। यो लिफ अलिकति लामो भयो, अब यसलाई हामी काटेर छोटो पनि बनाउन सक्छौँ यसरी, यत्रो लामो पोर्सन चाहिँदैन। मानिलिउँ मलाई यति काटेर देखाउन खोजिरहेको छु, अलिकति पोर्सन यो छोटो बनाएँ मैले। यो लिफलाई चाहिँ, यो काट्नुपर्ने लिफलाई हामीले यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ, यसरी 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 यहाँ लिफलाई इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यो अघि स्प्लिट भएको पोर्सनमा यसरी हामीले इन्सर्ट गऱ्यौँ। अब हामीले लिफलाई पनि पुरै लिफलाई काट्नुपर्छ भन्ने कुराहरू हुँदैन, लिफको बिचको पोर्सनलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँलाई देखाउँ फेरि कि अब यो लिफलाई पुरै लिफलाई हामीले काट्नु पर्दैन, यो पुरै लिफ काट्न अप्ठ्यारो पनि हुन्छ। यो बिचको जुन मिड रिब हुन्छ यहाँहरूले देख्न सक्नुहुन्छ, यो बिचको लाइन छ, यो बिचको लाइन छ, यो बिचको लाइनलाई भेट्ने गरी अलिकति हामीले यसलाई काट्नुपर्ने हुन्छ पहिला। जस्तो कि म यहाँहरूलाई देखाउँ, यहाँ मैले जस्तो कि यो लिफ भयो, अब यो लिफको सबै पोर्सन काट्न सकिँदैन भने यसको अलिकति मेन पोर्सन चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। जस्तो कि मिड रिब भनेको ठ्याक्क बिचको लाइन हो, यहाँहरूलाई थाहा छ मिड रिब भनेको मिड भेन भन्छौँ हामी जसलाई, त्यसको अलिकति बिचको पोर्सन मात्रै निकाल्ने। जस्तै मैले यहाँ देखाउन गइरहेको छु कि यो लिफ भयो, यो लिफको मैले साइडको पोर्सन पनि निकालेँ अनि यताको पोर्सन पनि निकालिरहेको छु, यहाँहरू देख्न सक्नुहुन्छ। यस, यो बिचको पोर्सन मात्रै राखेँ मैले। अब हामीले सेक्सन काट्दाखेरि चाहिँ यो बिचको पोर्सनलाई मात्रै यसरी काट्न सक्छौँ। अब यो त यतिकै काटिँदैन, मैले देखाइसकेँ। यसैको अलिकति निकाल्ने, अलिकति छोटो पोर्सन निकाल्ने र त्यसलाई यसरी पिथमा, आलुको पिथमा इन्सर्ट गर्ने। यसरी इन्सर्ट गरिसकेको छ। अब चाहिँ यो आलुको दुईवटा स्प्लिट भएको जुन साइड थियो त्यसले प्रेस गर्ने अब यो लिफलाई, नभए त लिफ यताउता लच्किहाल्छ। यसरी प्रेस गर्ने अनि अघिको तरिकाले नै अब चाहिँ स्टेम काटे यसरी नै यसलाई काट्ने, आलुसहित काट्ने, यसरी यसरी आलुसहित त्यो लिफलाई पनि काट्ने, किनभने आलु काट्दाखेरि सँगसँगै लिफ पनि काटिन्छ। सो आलुको सेक्सन पनि आउने भयो र लिफको सेक्सन पनि आउने भयो यहाँनिर। सो तर के भयो भन्दाखेरि लिफ काट्न सजिलो भयो with the help of this potato, नभए लिफलाई यसरी काट्न सम्भव हुँदैन, लिफ भाँगिहाल्छ। यसरी हामीले थिन सेक्सन निकाल्न सक्छौँ, very thin sections of leaf. So लिफलाई काट्ने तरिका चाहिँ अलिकति फरक रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर लिफको केसमा चाहिँ यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ ठुलो ठुलो आलुको सेक्सन्सहरू पनि छ र त्यही बिचमा हाम्रा लिफका सेक्सन्सहरू पनि छन्। त्यसबाट हामीले आलुको सेक्सनलाई चाहिँ छोडिदिने अनि लिफको सेक्सन कहाँनिर छ त्यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। जस्तो कि यहाँ टुप्पामा अलिकति देख्न सक्नुहुन्छ यहाँहरूले लिफको सेक्सन हो। यो लिफको सेक्सनलाई अघि जस्तै नै हामीले अब यसलाई पानीमा राख्ने थुप्रै लिफको सेक्सन्सहरूलाई केही समय, अनि त्यस पछाडि त्यो सेक्सनलाई फेरि स्टेन गर्ने अनि अघिको जसरी नै जसरी रुट र स्टेमको प्रोसिडियर फलो गरेको थियो त्यसरी नै फलो गर्ने र अब्जर्भेसन गर्ने तरिका पनि एक्ज्याक्टली सेम। सो मैले बताउन खोजेको के हो भन्दाखेरि डाइकोट अथवा मोनोकोट लिफ जुनसुकै लिफ भए पनि हामीले लिफलाई काट्दाखेरि चाहिँ त्यसको अलिकति बिचको पोर्सन निकाल्ने। जस्तो कि लिफ त यस्तो थिएन, यस्तो खालको सेपको थियो, त्यसको बदलीमा बिचको पोर्सन मिड रिबको पोर्सनहरू अलिकति निकालेँ अनि त्यसलाई पनि छोटो बनाउनु पर्ने हुन्छ। यसको पनि पुरै पोर्सन होइन, अलिकति पोर्सन काटेर निकाल्ने र त्यो पोर्सनलाई यो पिथमा इन्सर्ट गर्ने यसरी, अनिखेरि यो पिथ अथवा आलुसहित त्यो लिफ आलुले प्रेस गर्ने यसरी, अनिखेरि आलुसहित सेक्सन काट्ने अनि आलुको सेक्सन्स चाहिँ फाल्दैन र लिफको सेक्सन्सहरूलाई चाहिँ काम गर्ने। सो यसरी हामी लिफको सेक्सन्सहरू काट्नुपर्ने हुन्छ र हामीले रुटको, स्टेमको र लिफको, डाइकोट मोनोकोटको दुईटैको रुट स्टेम लिफको सेक्सन्सहरू बनाएर अब्जर्भ गर्नुपर्ने हुन्छ, पहिला लो पावरमा अनिखेरि हाई पावरमा। सो अब के देखिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो। मैले गर्ने तरिका त देखेँ, अब त्यो हेर्दाखेरि हामीले अब त्यसको इन्टरनल स्ट्रक्चर त्यहाँभित्र कस्तो कस्तो खालको टिस्युजहरू छ त्यो देखिन्छ। अब त्यो कस्तो देखिन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई चार्टको सहायताले देखाउँछु। अब म यहाँहरूलाई डाइकोट रुटको इन्टरनल स्ट्रक्चर कस्तो हुन्छ त्यसको बारेमा थोरै थ्योरिटिकल नलेज दिन्छु। हुन त थ्योरिटिकल नलेज हामी थ्योरी क्लासमै बढी गर्छौँ, तर अब मैले यहाँहरूलाई देखाएँ कि अघि स्लाइड बनाएर टेम्पोररी स्लाइड कसरी बनाउने, अनिखेरि माइक्रोस्कोपमा अब्जर्भ गर्ने, अनि अब्जर्भ गर्दाखेरि चाहिँ के देखिन्छ त्यो कुराहरू चाहिँ म यहाँहरूलाई यो चार्टबाट देखाउन गइरहेको छु। जस्तो कि यहाँहरूले देख्न सक्नुहुन्छ, this is the anatomy of dicot root र यो प्लान्ट भनेर यहाँ लेखेको छ हेलिएन्थस एनस। यो भनेको चाहिँ सनफ्लावर हो। सनफ्लावर भनेको डाइकोट प्लान्ट भयो र त्यसको रुटको यहाँ सेक्सन काटेर देखाएको छ, जुन सेक्सन हामीले त्यहाँ निकाल्न सक्छौँ। अब हामीले ठ्याक्कै यस्तै खालको स्ट्रक्चर चाहिँ यो हेलिएन्थस एनस काट्दा मात्रै देख्छौँ, ठ्याक्कै यहीसँग मिल्ने, किनभने डाइकोट रुट पनि स्लाइटली एउटा र अर्कोभन्दा अलिअलि केही फरकहरू हुनसक्छ, बेसिक स्ट्रक्चर चाहिँ सेम हुन्छ, होइन भने यहाँ देखाएका केही कुराहरू हुन्छन् त्यो चाहिँ ठ्याक्कै यहीसँग मात्रै मिल्छ, किनभने यो जुन फिगर देख्नुहुन्छ यहाँनिर यो फिगर चाहिँ ठ्याक्कै हेलिएन्थस एनसको हो। यसको ठाउँमा हामीले अर्को कुनै जस्तो कि चनाको जरा काट्यौँ भने यस्तो नआउन पनि सक्छ, अलिकति फरक आउन पनि सक्छ। अब म यहाँ के देखिनुपर्छ त, सो बेसिक स्ट्रक्चर कस्तो हुन्छ त डाइकोट रुटको भन्ने कुराहरू गर्छु। With the help of this internal structure of the root of Helianthus annuus or sunflower. यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ डायग्रामेटिक स्केच भन्छौँ हामी। सो ओभरअल हामीले काटेको सेक्सन जुन थिन सेक्सन थियो त्यो सर्कुलर सेपको हुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ, त्यही सर्कुलर सेप हो। यो चाहिँ आउटलाइन मात्रै बनाएको हुन्छ, डायग्रामेटिक स्ट्रक्चरमा आउटलाइन बनाएको हुन्छ। यहाँ हामी डिफ्रेन्ट रिजन्सहरू देख्न सक्छौँ। डिटेलमा त हामी यहाँ हेर्छौँ, तर यहाँ रिजनहरू देख्न सक्छौँ। सबैभन्दा बाहिर एउटा रिङ जस्तो देख्छौँ हामी, त्यसलाई हामी इपिब्लेमा भन्छौँ, यसलाई इपिब्लेमा भन्छौँ। अनि त्यो इपिब्लेमाबाट यस्तो सानो थ्रेड जस्तोहरू निक्लेको देख्छौँ यहाँ ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी रुट हेयर्सहरू भन्छौँ। यहाँनिर लेबल गरेको छ, यहाँ रुट हेयर भनेर लेबल गरेको छ, यस्तो रुट हेयरहरू देखिन्छ। अनिखेरि यो रिजन, यो जुन रिजन छ, यो रिजनलाई कर्टेक्स भन्छ, यहाँ लेखेकै छ कर्टेक्स। अनि त्यस पछाडि यहाँ अर्को एउटा रिङ जस्तो देख्नुहुन्छ यहाँहरूले, जुन येल्लो कलरको छ, त्यसलाई चाहिँ हामी इन्डोडर्मिस भन्छौँ। त्यस पछाडि यो येल्लो कलरको रिङ मुनि अर्को चाहिँ पर्पल कलरको एउटा रिङ जस्तो देख्छौँ, अथवा पर्पल अथवा ब्लुइस कलरको रिङ देख्छौँ, यहाँनिर ठ्याक्कै देख्नुहुन्छ, यसलाई पेरिसाइकल भन्छौँ। अनिखेरि यो बिचको रिजन चाहिँ भस्कुलर बन्डलको रिजन भयो। यो जुन अलिकति पिङ्क कलरको देख्छौँ यहाँनिर यो रिजन, यो भनेको चाहिँ जाइलम भयो र अलिकति सानो सानो यो रिजन आइल्यान्ड जस्तो देखिन्छ, यो चाहिँ फ्लोएम भयो। जाइलम, यो जाइलम, यो फ्लोएम, यो जाइलम, यो फ्लोएम, जाइलम, फ्लोएम। अनि यो बिचको रिजन छ, यो खाली रिजन, यसलाई चाहिँ पिथ भन्छौँ हामी। यहाँ लेबल गरेको छैन, तर यो रिजनलाई पिथ भन्छौँ। यो चाहिँ रिजनहरू अलिकति क्लियरली देखाएको छैन यहाँनिर, खालि यो डायग्रामेटिक। अब यही स्ट्रक्चरलाई डिटेलमा हेऱ्यो भने के हुन्छ होला, त्यो कुरा चाहिँ यहाँ देख्छौँ हामी। जस्तै कि अघि हामीले सबैभन्दा बाहिर इपिडर्मिस हुन्छ भन्दैछौँ, बाहिरको ring, outermost ring, this single layer outermost region is epidermis. यहाँ देख्न सक्छौँ ब्राउन कलरको यो रिजन इपिडर्मिस भन्दा पनि रुटको केसमा चाहिँ इपिब्लेमा भन्ने टर्म्स युज गरिन्छ। You can see epiblema single लेयरको हुन्छ एउटा। जहिले पनि कुनै पनि रुटलाई काट्दाखेरि त्यसको सबैभन्दा बाहिरको लेयर सिङ्गल लेयरको हुन्छ, this is called epiblema. अनि त्यो इपिब्लेमाको सेल कुनै कुनै सेलहरूबाट चाहिँ इलङ्गेट भएर यहाँ देख्न सक्नुहुन्छ, यही सेल नै अलिकति इलङ्गेट भएर रुट हेयर बनेको हुन्छ। रुट हेयर्स are unicellular यसरी। सो रुट हेयरले वाटर एन्ड मिनरल्सहरू एब्जर्ब गर्ने काम गरिराखेको हुन्छ। Anyway, the outermost layer is epiblema. अनि यहाँ पाइने सेलहरू चाहिँ कस्तो देखिन्छ भन्दाखेरि मोरलेस रेक्टेङ्गुलर टाइपको सेल्सहरू देखिन्छ and without gap between the cells. यो सेलको बिचमा ग्याप छैन, पुरै टाइटली प्याक्ड सेल्सहरू हुन्छ यहाँनिर। यो सेल्सहरू पेरेन्काइमेटस टाइपको हुन्छ। त्यस पछाडि यो ठुलो रिजन छ, यो ब्रोड रिजन यो देख्छौँ, यो ब्रोड रिजन जसलाई हामीले कर्टेक्स भनेको छौँ। यहाँ कर्टेक्स भनेको यो सबै कर्टेक्स भयो, जस्तो कि यहाँदेखि यहाँसम्मको रिजन चाहिँ कर्टेक्स भयो। सो कर्टेक्स भनेको यो सबैभन्दा बाहिरको लेयर इपिब्लेमा र यो जुन येल्लो कलरको रिङ जस्तो छ यसलाई इन्डोडर्मिस भनिन्छ। यो इन्डोडर्मिस र इपिब्लेमाको बिचको रिजन जुन छ, ब्रोड रिजन, ठुलो रिजन, यो सबै कर्टेक्स भयो। र कर्टेक्स कस्तो सेलले बनेको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ थिन वाल सेलहरूले बनेको छ, मसिनो एकदम पातलो सेलहरूले बनेको छ र सेलहरूको बिचमा सानो ग्यापहरू पनि देख्न सक्नुहुन्छ, जसलाई इन्टरसेलुलर स्पेस भन्छौँ हामी। जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ हरेक सेलहरूको जुन भेट भएको ठाउँ छ त्यहाँनिर चाहिँ सानो ग्यापहरू देखिन्छ। Intercellular spaces are very much common. र यहाँ पनि यो कुन खालको सेल हो भन्दाखेरि यो पनि पेरेन्काइमेटस सेल्स नै हो। त्यस पछाडि अर्को एउटा रिङ आउँछ, यो कर्टेक्सदेखि सबैभन्दा भित्रको रिजन, कर्टेक्सको सबैभन्दा लास्ट रिजन भन्दा पनि भन्छ यसलाई, यसलाई भन्छ इन्डोडर्मिस, जुन येल्लो कलरको छ यो इन्डोडर्मिस, this ring. इन्डोडर्मिस पनि इपिब्लेमा जस्तै सिङ्गल लेयरमा हुँदो रहेछ। जस्तो कि यहाँ बुझ्न सक्नुहुन्छ कि इपी भनेको सबैभन्दा बाहिर, इन्डो भनेको सबैभन्दा भित्र। सो यो यति रिजनमध्ये सबैभन्दा भित्र यो सिङ्गल लेयरको इन्डोडर्मिस हुन्छ, which is always single layer. अनि यहाँ पाइने सेलहरू पनि यहाँ देख्न सक्नुहुन्छ, ब्यारेल सेपको सेल्सहरू हुन्छ प्रायः। ब्यारेल सेप्स भन्नाले अलिकति तेल हाल्ने ब्यारेल हुन्छ, तेलको ड्रम जस्तो हुन्छ, बिचमा अलिकति फुलेको जस्तो अनि छेउछेउमा सानो सानो भएको सेल्सहरू, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ। यो अलिकति यस्तो खालको स्पिन्डल सेपको हुन्छ यहाँनिर, ब्यारेल सेपको, बिचमा अलिकति मोटो अनि यहाँनिर गएर चाहिँ सानो भएको ब्यारेल सेपको सेल्सहरूले बनेको सिङ्गल लेयर इन्डोडर्मिस पाइन्छ। र यहाँनिर क्यास्परिन स्ट्राइप्स भन्ने एउटा फिचर पनि पाइन्छ। यसको चाहिँ रेडियल थिकनिङहरू हुन्छ, यहाँनिर चाहिँ सुबेरिन भन्ने केमिकल डिपोजिट भएको हुन्छ र यो यहाँनिर चाहिँ स्ट्राइप्सहरू देखिन्छ, त्यसलाई क्यास्परिन स्ट्राइप्सहरू भनिन्छ। त्यो यहाँ क्लियरली देखिँदैन, बनाएको छैन। र हामीले माइक्रोस्कोपमा पनि अब्जर्भ गर्दाखेरि यो क्यास्परिन स्ट्राइप्स हुन्छ तर त्यति क्लियर नदेखिन सक्छ। त्यस पछाडि रह्यो इन्डोडर्मिसदेखि भित्रको रिजन रह्यो पेरिसाइकल। यहाँहरूले देख्न सक्नुहुन्छ यो पर्पल कलरको जुन रिजन छ त्यो चाहिँ पेरिसाइकल भयो। त्यो पनि सिङ्गल लेयर हुन्छ, which lies just inside of this endodermis। इन्डोडर्मिसको ठ्याक्कै भित्रपट्टि रहेको हुन्छ सिङ्गल लेयरको। यो चाहिँ अघि भने जस्तै यो इपिब्लेमा जस्तै रेक्टेङ्गुलर टाइपको सेल्सले बनेको हुन्छ र यो पनि पेरेन्काइमेटस टिस्यु नै हो। यो यहाँलाई फेरि सम्झाएँ मैले, इपिब्लेमा, यो cortex, endodermis, pericycle, all these are the different types of parenchymatous tissues। त्यस पछाडि पेरिसाइकलदेखि पनि अझै भित्र गयो भने हामी एउटा सेन्ट्रल कोरमा पुग्छौँ, which is filled up with vascular bundles। Vascular बन्डल्सहरूले भरिएको हुन्छ। सो यहाँनिर हामी भस्कुलर बन्डलहरू देख्न सक्छौँ। जाइलम र फ्लोएमलाई भस्कुलर बन्डल भन्छ। तर जाइलम र फ्लोएम यो केसमा चाहिँ, in case of root, xylem र फ्लोएमहरू चाहिँ एट्याच भएको हुँदैन। यो जस्तो कि यो ग्रिन कलरको यो जुन रिजन देख्छौँ, त्यो भनेको चाहिँ फ्लोएमको रिजन र यो जुन पिङ्क कलरको रिजन छ, त्यो चाहिँ जाइलम। फेरि यहाँनिर ग्रिन कलरको यो फ्लोएम, फ्लोएम, फेरि यहाँ जाइलम, फेरि फ्लोएम, अनि जाइलम, फ्लोएम, जाइलम, यसरी अल्टरनेटली जाइलम र फ्लोएम बसेको हुन्छ। जस्तो कि यहाँ पनि हामी देख्न सक्छौँ डायग्रामेटिकमा, यो जाइलम अनि phloem, xylem, phloem, xylem, phloem, यसरी भस्कुलर बन्डलहरू एरेन्ज भएको हुन्छ अल्टरनेटली। अनि यस्तो खालको भस्कुलर बन्डलको एरेन्जमेन्टलाई radial type of vascular bundle पनि भन्छ। रुटमा सधैँ radial type of vascular bundle हुने गर्छ, जुनसुकै रुटमा पनि। So here also the arrangement of vascular bundle is radial type, or the type of vascular bundle is radial type, where xylem and phloem lies alternate to each other। अनि नम्बर अफ भस्कुलर बन्डलको कुरा पनि इम्पोर्टेन्ट हुन्छ डाइकोट अथवा मोनोकोटको रुटहरूमा। सो डाइकोटको रूपमा generally number of vascular bundle is in between 2 to 6, दुईवटादेखि छवटासम्म हुन्छ। जस्तो कि यहाँ हामी देख्न सक्छौँ, जाइलम कतिवटा छ। यो एउटा जाइलम भयो, यो अर्को जाइलम भयो, यो अर्को जाइलम, यो अर्को जाइलम, चारवटा जाइलम छ, चारवटा फ्लोएम छ। सो यहाँ हामी चारवटा भस्कुलर बन्डल छ भनेर भन्छौँ। सो अब कतिवटा हुन्छ भनेर अघि मैले बताइसकेँ, दुईवटादेखि छवटासम्म हुनसक्छ। But in this case, in case of Helianthus annuus, the number of vascular bundle is 4। So यसरी जाइलम र फ्लोएम बसेको हुन्छ, रेडियल टाइपको भस्कुलर बन्डल हुन्छ। अनि जाइलममा हेऱ्यो भने हामी देख्न सक्छौँ, जाइलममा अरू सेलहरू पनि हुन्छ, तर भेसल्सहरू अलिक बढी डिस्टिङ्क्ट हुन्छ। यो ठुलो ठुलो जुन हेक्जागोनल सेपको सेल्सहरू बनाएको छ, यो एक्चुअली भेसल्सहरू हो। अनि यो कुनै भेसल्सको साइज ठुलो देख्छौँ हामी, अनि यतातिर जाँदाखेरि अलिक सानो सानो हुँदै गएको छ। यो ठुलो छ, अलिक सानो, अलिक सानो, अलिक सानो हुँदै हुँदै ठुलोबाट सानो सानो। यो भनेको चाहिँ बाहिरतिर हो, यो भनेको बाहिर भयो, यो यतातिर भनेको चाहिँ भित्र भयो। भित्रतिरको चाहिँ भेसल्सहरू ठुलो छ, बाहिरतिरको चाहिँ के छ, सानो देख्छौँ। सो यस्तो खालको जाइलमको एरेन्जमेन्टलाई एक्स आर्च भन्छ, EXARCH, x arch टाइपको जाइलम पाइन्छ रुटमा। अनि यो जाइलम भयो, अनि यो फ्लोएम भयो। यो जाइलम र फ्लोएमको बिचमा फेरि अलिकति प्यारेन्काइमेटस टिस्युहरू हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो जाइलम भयो पिङ्क कलरको, ग्रिन कलरको फ्लोएम भयो र दुईटाको बिचमा यहाँ अर्को खालको टिस्यु देख्नुहुन्छ। यो चाहिँ प्यारेन्काइमेटस टिस्यु हो। यसलाई चाहिँ कन्जङ्टिभ टिस्युज भन्छौँ हामी, CONJUNCTIVE, conjunctive tissues that separates xylem with phloem. This conjunctive tissue also consists of parenchymatous cells. Parenchymatous cells are generally thin walled with intercellular spaces. So यसरी कन्जङ्टिभ टिस्यु पनि पाइन्छ between xylem and phloem. र यो जुन रुटको सबैभन्दा सेन्टर भनेको चाहिँ यो भयो। यो बिचको सेन्टर चाहिँ एकदमै सानो भएको हुन्छ। कहिलेकाहीँ यो बिचको सेन्टर नै देखिँदैन। यो यदि सेन्टर देखियो, अलिकति स्पेस देखियो भने यसलाई पिथ भन्छ। जस्तो कि यहाँ देखिन्छ, यो रिजनलाई PITH भन्छ, पिथ। पिथ यहाँ देख्न सक्नुहुन्छ। Small, very highly reduced pith, सानो साइजको पिथ छ, कहिलेकाहीँ एब्सेन्ट पनि हुन्छ। विथ the secondary growth यो रिजन नदेखिन पनि सक्छ, किनभने यहाँ पनि जाइलम भेसल्सहरूले भरिसकेको हुनसक्छ। So this is the internal anatomical structures of dicot root. अब यही कुरा हामी यहाँ मोनोकोटसँग कम्पेयर गऱ्यौँ भने के हुन्छ होला? जस्तै कि मैले यहाँलाई देखाएँ त्यो डाइकोटको, अब मोनोकोटको कुरा छ। यो स्ट्रक्चर चाहिँ यहाँ लेखेको छ एनाटोमी अफ मोनोकोट, त्यो पनि कुन प्लान्टको भन्दाखेरि जिया मेज भनेको मेज प्लान्टको रुटको एनाटोमिकल स्ट्रक्चर अथवा इन्टरनल स्ट्रक्चर यहाँ राखेको छ। यहाँ पनि यहाँ यसलाई हामी डायग्रामेटिक स्केच भन्छौँ। जस्तो यो डायग्रामेटिक स्केच भयो, यहाँ पनि डायग्रामेटिक स्केच भयो, अनि त्यही डायग्रामेटिक स्केचलाई अलिकति ठुलो बनाएको फिगर भयो यो। अनि यो पोर्सनहरू भनेको चाहिँ अलिकति पोर्सन, यो रिजनको पोर्सन, यो रिजनको पोर्सन अलिकति म्याग्निफाइड गरेर यहाँ राखेको छ। अनि यहाँ हेऱ्यो भने चाहिँ यो रिजनको यति पोर्सनलाई अलिकति म्याग्निफाइड गरेर, यति पोर्सनलाई म्याग्निफाइड गरेर राखेको छ। यही कुरा यहाँ देखाएको छ, अलिकति इन लार्ज फर्ममा देखाएको छ।
एक्ज्याक्टली यहाँ पनि त्यही गरेको छ। यो डायग्रामेटिक स्केच भयो, यो चाहिँ डिटेल स्ट्रक्चर भयो, कम्प्लिट स्ट्रक्चर इन डिटेल। एन्ड यो अलिकति भस्कुलर बन्डलको पोर्सनलाई म्याग्निफाइड गरेर यहाँनिर फेरि अझ क्लियर होस् भनेर राखेको छ। सो अब यहाँ पनि हामी देख्न सक्छौँ, डायग्रामेटिक स्केचमा सबैभन्दा बाहिर एउटा लाइन छ, त्यसलाई हामी इपिब्लेमा भन्छौँ। यहाँ पनि इपिब्लेमा बनाएको थियो, यहाँ पनि इपिब्लेमै हो। यो उस्तै बनाएको भए पनि हुन्थ्यो। यहाँ दुईवटा कम्पेयर गर्दाखेरि चाहिँ यहाँ र यहाँ अलिकति फरक देखिन्छ, तर यसले केही फरक पर्दैन। यो यस्तो बनाएको भए पनि हुन्थ्यो अथवा यो यसलाई यस्तो बनाएको भए पनि हुन्थ्यो, केही फरक पर्दैन। यो जस्ट डायग्रामेटिक स्केच मात्रै भयो। यो इपिब्लेमा भयो सबैभन्दा बाहिरको रिजन, त्यहाँबाट रुट हेयरहरू निक्लेको हुन्छ, जस्तो त्यहाँ पनि छ, यहाँ पनि रुट हेयरहरू हुन्छ। यो बिचको रिजनलाई कर्टेक्स भन्छ। यहाँ पनि एक्ज्याक्टली त्यही कुरा थियो, कर्टेक्स छ। So basic plan, basic structure एउटै हुन्छ। यहाँ पनि त्यस पछाडि इन्डोडर्मिस आयो, त्यहाँ पनि इन्डोडर्मिस छ। त्यस पछाडि यो ब्लू कलरको पेरिसाइकल छ, अनि यहाँ पनि जाइलम र फ्लोएमहरू छ। यो ग्रिन कलरको मानिलियो जाइलम हो र यो गोलो गोलो देखेको, सरी, ग्रिन कलरको चाहिँ फ्लोएम हो र गोलो गोलो देखेको चाहिँ जाइलम भयो। तर एउटा बेसिक डिफरेन्स यहाँ देख्छौँ, यो रिजन चाहिँ के छ भन्दाखेरि एकदमै ठुलो देखिन्छ यहाँनिर, त्यसलाई पिथ भन्छौँ। अब त्यही कुरालाई हामी अलिकति डिटेलमा हेरौँ। सबैभन्दा बाहिर अघि मैले बताइसकेँ, सिङ्गल लेयर पेरेन्काइमेटस सेलले बनेको इपिब्लेमा हुन्छ। यो सबैभन्दा बाहिर यहाँ देख्न सक्नुहुन्छ आउटर मोस्ट लेयर, यसले प्रोटेक्सनको काम गर्छ इपिब्लेमा। अनि त्यही इपिब्लेमाको सेलहरू, कुनै कुनै सेलहरू चाहिँ इलङ्गेट भएर, एक्सटेन्ड भएर रुट हेयरहरू बनेको हुन्छ, which are unicellular. त्यस पछाडि रह्यो नेक्स्ट रिजन भनेको चाहिँ कर्टेक्स हुन्छ। यो कर्टेक्स, यहाँदेखि यो सबै रिजन के भयो? कर्टेक्सको रिजन भयो। अनि कर्टेक्समा चाहिँ जेनरली पेरेन्काइमेटस सेल्सहरू हुने हुन्छ। त्यहाँ भए जस्तै पेरेन्काइमेटस सेल्सहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूलाई म देखाउँदै थिएँ कि यो कर्टेक्स भन्छ। कर्टेक्स भनेको यो सबैभन्दा बाहिरको इपिब्लेमा, इपिब्लेमादेखि भित्रको रिजन जुन ब्रोड रिजन छ, मैले देखाए जति यहाँसम्म कर्टेक्स हुन्छ। कर्टेक्समा मेनली पेरेन्काइमेटस टिस्यु हुन्छ, मैले देखाइसकेको थिएँ। र यहाँ ठाउँ ठाउँमा इन्टरसेलुलर स्पेसहरू देख्न सक्नुहुन्छ। यस इन्टरसेलुलर, यो सेल र सेलको बिचमा सानो ग्यापहरू देख्छौँ, त्यसलाई हामी इन्टरसेलुलर स्पेसहरू भन्छौँ। So this is very much common in the cortex regions. तर अब मेच्योर मोनोकोटको रुट हो भने चाहिँ त्यो इपिब्लेमाको ठ्याक्कै भित्रपट्टि, यो इपिब्लेमाको ठ्याक्कै भित्रपट्टि, कर्टेक्सको बाहिरपट्टि यो स्क्लेरेन्काइमा टिस्युहरू पनि पाउन सक्छ। यहाँ देख्न सक्नुहुन्छ, अलिकति थिक वाल भएको सेल्सहरूले बनेको एउटा रिजन छ। यो रिजन भनेको चाहिँ स्क्लेरेन्काइमा टिस्यु हो भनेर बुझ्नुपर्ने हुन्छ। स्क्लेरेन्काइमा टिस्युले बनेको रिजन पनि पाइन्छ, सबैमा नपाइन पनि सक्छ। अलिक म्याच्योर हुँदै गयो भने रुटमा त्यो खालको टिस्युजहरू देखा पर्न सक्छ। This is sclerenchymatous tissue just below the epiblema. So this may be absent in other plants, तर मोनोकोटमा चाहिँ हुन्छ। अब यो भयो, एनिवे यो रिजनलाई चाहिँ कर्टेक्स भन्ने। त्यसपछि रह्यो इन्डोडर्मिस। इन्डोडर्मिस भनेको कर्टेक्सको भित्रपट्टि हुन्छ, lies inside the cortex and it is always single layered. यहाँ जस्तै हो, यहाँ पनि यहाँहरूले देख्न सक्नुहुन्छ यो endodermis, endodermis is single layered. अनि यहाँ पनि ब्यारल सेप सेलहरूले बनेको हुन्छ। हुन त यहाँ अलिकति सेप ब्यारल सेपको जस्तो छैन, तर यो ब्यारल सेपको सेलहरूले बनेको हुन्छ। सिङ्गल लेयर्ड हुन्छ, पेरेन्काइमेटस हुन्छ, सेल्सहरू कम्प्याक्टली एरेन्ज भएको हुन्छ। यहाँ इन्टरसेलुलर स्पेसहरू हुँदैन, इपिब्लेमामा पनि हुँदैन र इन्डोडर्मिसमा पनि हुँदैन। अनिखेरि अघि मैले बताए जस्तै यो इन्डोडर्मिसको सेलहरूमा पनि रेडियल थिकनिङ हुन्छ, त्यही कारणले स्ट्राइप्सहरू देखिन्छ भनेको थियो। त्यो स्ट्राइप्स पनि यहाँ क्लियर छैन यो फिगरमा, तर हुनसक्छ। भनेको माइक्रोस्कोपबाट हेर्दा पनि त्यति धेरै क्लियर त देखिँदैन, तर यहाँ क्यास्परिन स्ट्राइप्सहरू हुन्छ, which is the deposition of a chemical called suberin. तर ठाउँ ठाउँको सेलहरूमा चाहिँ त्यस्तो क्यास्परिन स्ट्राइप्सहरू नहुन सक्छ, त्यसलाई प्यासेज सेलहरू भनिन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर थिक वाल बनाएको देख्न सक्नुहुन्छ। मुनिपट्टिको जुन वाल छ नि, यो सेलको मुनिपट्टिको वाल मोटो बनाएको छ। त्यो मोटो बनाएको भनेकै सुबेरिन भन्ने केमिकल डिपोजिट भएर क्यास्परिन स्ट्राइप्स देखिन्छ भनेर बनाउन खोजेको हो। तर यहाँनिर यो सेलमा, यहाँ मैले पोइन्ट गरेको सेलमा हेर्नु होला, यो सेलमा त्यस्तो बनाएको छैन, अनि यो सेलमा पनि बनाएको छैन। यहाँ देख्न सक्नुहुन्छ यो सेलमा छैन, यहाँनिर यो सेलमा छैन। र केही सेलहरूमा चाहिँ के हुन्छ, त्यस्तो क्यास्परिन स्ट्राइप्सहरू हुँदैन र त्यो सेल चाहिँ थिन वाल हुन्छ। त्यो थिन वाल भएको सेललाई चाहिँ प्यासेज सेल भनिन्छ। यहाँ पनि एक्चुअली हुनुपर्ने हो, यहाँ पनि बनाएको छैन। यहाँ अलिकति यो फिगर पनि थोरै मिस्टेक गरेको छ कि यहाँनिर प्यासेज सेलहरू यहाँ पनि हुने गर्छ। ठ्याक्कै यो जस्तो मेटाजाइलम भने मैले यसलाई, अनि यसलाई प्रोटोजाइलम भने फेरि बताएँ त्यही कुरा, मेटाजाइलम, यो प्रोटोजाइलम। प्रोटोजाइलमको ठ्याक्कै अपोजिट साइडमा भएको, ठ्याक्कै एगेन्स्टमा भएको सेलहरू यो प्रोटोजाइलम भयो। त्यस पछाडि त्यसको ठ्याक्कै सामुन्नेको इन्डोडर्मिस, यो येल्लो रिजन भनेको इन्डोडर्मिसको सेल, प्रोटोजाइलमको ठ्याक्कै अगाडिपट्टिको इन्डोडर्मिसको सेल चाहिँ प्यासेज सेलको रूपमा काम गर्छ। हो, यहाँ पनि के हुन्छ भन्दाखेरि क्यास्पर एन्ड स्ट्राइप्सहरू हुँदैन र यो सेल्सहरू पनि के हुन्छ, थिन वाल हुन्छ। त्यस्तै यहाँ पनि क्या प्यासेज सेल्सहरू हुन्छ, यहाँ पनि प्यासेज सेल्सहरू हुन्छ। यो चार्टको यो फिगरमा अलिकति एरर गरेको छ, यहाँ अलिकति बनाएको छैन, तर यहाँ हामी देख्न सक्छौँ कि प्यासेज सेल्सहरू क्लियरली बसिराखेको छ। So passage cells are the modified parenchymatous cells which are thin wall. अनि प्यासेज सेलले के गर्छ भन्दाखेरि पानीलाई जाइलमतिर पठाउने काम गर्छ। जस्तो कि पानी त के हुन्छ भन्दाखेरि रुट भयो, रुट भएपछि यो रिजन भनेको सोइल भयो, सोइलबाट चाहिँ पानी रुट हेयरमा आउँछ, रुट हेयरबाट बिस्तारै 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 यो कर्टेक्स हुँदै हुँदै रुट हेयरबाट कर्टेक्स हुँदै पानी जाइलममा जान खोज्छ। यो भनेको जाइलम भयो अनि जाने ठाउँ भनेको चाहिँ यो प्यासेज सेल हो। इन्डोडर्मिसको अरू ठाउँबाट पानी जाइलमतिर आउँदैन, यतातिरबाट आउँदैन, खालि प्यासेज सेलबाट मात्रै जाइलमतिर आउने काम गर्छ। यसरी वाटरको मुभमेन्टमा हेल्प गरिराखेको हुन्छ प्यासेज सेलले। Anyway, some of these endodermal cells contains passage cells both in dicot as well as in the monocot. And these are the region which are thin walled and through which the water is conducted from outside to inside. अब इन्डोडर्मिसदेखि भित्रको रिजन यहाँले देख्न सक्नुहुन्छ। यो अलिक ब्लुइस कलरको रिजन, यो येल्लो रिजनदेखि ठ्याक्कै भित्रपट्टि एउटा सिङ्गल लेयरले बनेको रिजन छ। यसलाई भन्छ पेरिसाइकल। यहाँ देख्न सक्नुहुन्छ पेरिसाइकल। पेरिसाइकल जहिले पनि प्यारेन्काइमेटस हुन्छ अनि सिङ्गल लेयर हुन्छ र रेक्टेङ्गुलर टाइपको सेल्सहरूले बनेको हुन्छ। त्यस पछाडि रह्यो भस्कुलर बन्डलको रिजन। भस्कुलर बन्डलको रिजन चाहिँ अब पेरिसाइकलदेखि भित्रबाट सुरु हुन्छ। यहाँ देख्न सक्छौँ, यहाँ पनि जस्तो कि यो पनि रुट नै हो। रुटमा मैले अघि नै बताइसकेँ, रुटमा जहिले पनि रेडियल टाइपको भस्कुलर बन्डल पाउँछ। जाइलम र फ्लोएमहरू एउटै ग्रुपमा टाँसिया हुँदैन, अल्टरनेटली बसिया हुन्छ। जस्तो कि यो ग्रिन कलरको यहाँ पनि फ्लोएम भयो, यो जाइलम भयो, फ्लोएम भयो, जाइलम भयो, यो फ्लोएम, यो ग्रिन कलरको फ्लोएम, यो फेरि जाइलम, फेरि phloem, xylem, phloem, xylem, phloem, xylem. यहाँ देख्न सक्नुहुन्छ यसरी अल्टरनेटली जाइलम फ्लोएमहरू बसेको छ। सो यस्तो खालको भस्कुलर बन्डललाई radial type of vascular bundle भन्छौँ हामी। सो यो फिगरमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो ग्रिन जुन प्याचेसहरू छ यिनीहरू नै फ्लोएम हो। अनि त्यस्तै अब जाइलम चाहिँ के हो भन्दाखेरि जाइलममा पनि डिफ्रेन्ट सेल्सहरू हुन्छ। त्यसमध्ये पनि हामीले मेनली फोकस गर्नुपर्ने माइक्रोस्कोपबाट हेर्दाखेरि यो खालको सेल देखियो कि देखिएन भन्ने कुरा फोकस गर्नुपर्ने हुन्छ। यो चाहिँ भेसल्स भयो, यो जाइलमको भेसल्सहरू भयो। यसमा पनि ठुलो र सानो भेसल्सहरू देख्छौँ हामी। यो ठुलो भेसल छ, यो सानो भेसल्स, ठुलो भेसल, सानो भेसल, ठुलो भेसल, सानो भेसल्स। त्यस्तै यहाँ पनि यो ठुलो भेसल्स भयो, यिनीहरू सानो भेसल्सहरू भयो, ठुलो भेसल, सानो भेसल्स। सो सानो भेसल्स कतातिर छ भन्दाखेरि बाहिरतिर छ, यतातिर, यो भनेको बाहिर, यो भनेको भित्र, अनि ठुलो भेसल्स चाहिँ भित्रतिर छ। सानो भेसल्स बाहिरतिर भएछ भने त्यसलाई चाहिँ हामी एक्स आर्च भन्छौँ। जस्तो कि यहाँ पनि एक्स आर्च नै हुन्छ, यहाँले देख्न सक्नुहुन्छ। यो मेटाजाइलम भयो, यिनीहरू चाहिँ प्रोटोजाइलम भयो। प्रोटोजाइलम अथवा सानो भेसल्सहरू चाहिँ बाहिरतिर भएको हुनाले यो पनि एक्स आर्च भयो। यहाँ पनि यो सानो भेसल्सहरूलाई हामीले प्रोटोजाइलम भन्छौँ, lies outside, that's why the xylem is X arch, X arch type of xylem नै पाइन्छ। तर यहाँ फरक के भयो भन्दाखेरि नम्बर अफ भास्कुलर बन्डलमा यहाँहरू एकदमै डिस्टिङ्क्टली डिफ्रेन्ट देख्न सक्नुहुन्छ यो दुईटाको बिचमा। मैले अघि बताएको थिएँ कि डाइकोट रुटमा number of vascular bundle 2 to 6 हुनसक्छ, तर मोनोकोटमा के हुन्छ, मोर देन 6 भास्कुलर बन्डलहरू हुनसक्छ। जस्तो कि 1 2 3 4 5 6 7 8 9 10 11 12। यो जी मेजको केसमा हेर्दाखेरि यो फिगरमा 12वटा भास्कुलर बन्डल्सहरू बनाएको देखिन्छ। अनि यो हेलिएन्थस एनसको अथवा सनफ्लावरको रुटमा हेर्दाखेरि 4वटा भास्कुलर बन्डलहरू बनाएको देखिन्छ। सो के बुझ्नुपर्छ भन्दाखेरि मोनोकोटको रुटमा चाहिँ number of vascular bundle is more than 6, यसमा चाहिँ डाइकोटको केसमा चाहिँ 2 to 6, मोनोकोटको केसमा चाहिँ मोर देन 6 भास्कुलर बन्डल्सहरू पाइन्छ। अनिखेरि अर्को एउटा डिस्टिङ्क्ट डिफरेन्ट यहाँनिर देख्छौँ कि यहाँनिर ठुलो रिजन छ, जसलाई हामी पिथ भन्छौँ। त्यो पिथ यहाँ हेऱ्यो भने त्यति साह्रो डिस्टिङ्क्ट छैन। यो पिथ छ, पिथ एकदम सानो रिजन छ, कहिलेकाहीँ एब्सेन्ट हुन्छ भनेको थिएँ मैले। यहाँ चाहिँ एकदमै ठुलो पिथ, जस्तो कि यो डायग्रामेटिक स्ट्रक्चरलाई हेऱ्यो भने पनि थाहा हुन्छ, यो रिजन यहाँ सानो छ, यहाँ चाहिँ एकदमै ठुलो छ। So a large distinct pith is found in monocot root. And यो पिथमा पाइने सेल्सहरू पनि यहाँले देख्न सक्नुहुन्छ, थिन वाल प्यारेन्काइमेटस सेल्सहरू छ विथ इन्टरसेलुलर स्पेस। यसको बिचमा पनि स्पेसहरू देख्न सक्नुहुन्छ, इन्टरसेलुलर स्पेसहरू, सेल सेलको बिचमा ग्यापहरू हुनसक्छ। सो यस्तो खालको एरेन्जमेन्ट हुन्छ। सो ओभरअल अब यही अलिकति पोर्सनलाई अलिकति पोर्सनलाई ठुलो बनायो भने यस्तो देखिने भयो। जस्तो कि यो येल्लो रिजन भनेको यहाँनिर आयो, यहाँनिर देख्न सक्नुहुन्छ प्यासेज सेल जुन थिक वाल छैन, क्यास्पर एन्ड स्ट्राइप छैन। यो फ्लोएम भयो, जाइलम, फ्लोएम, जाइलम, अनिखेरि यो फ्लोएम र जाइलम अल्टरनेट हुन्छ, त्यही भएर radial type of vascular bundle। अनि ठुलो साइजको भेसल्सहरू यहाँ देख्नुहुन्छ, त्यसलाई मेटाजाइलम। सानो साइजको भेसल्सहरू देख्नुहुन्छ प्रोटोजाइलम। प्रोटोजाइलम सधैँ बाहिरपट्टि हुन्छ, त्यही भएर एक्सचार्ज हुन्छ। So this is how the tissues are arranged in dicot root and monocot root. अब म यहाँहरूलाई डाइकोट स्टेम र मोनोकोट स्टेमको इन्टरनल स्ट्रक्चर कस्तो हुन्छ यसको बारेमा केही कुरा बताउँछु। जस्तो कि कसरी त्यो डाइकोट स्टेम र मोनोकोट स्टेमको इन्टरनल स्ट्रक्चर स्टडी गर्ने भन्ने कुराहरू मैले योभन्दा अगाडि नै यहाँहरूलाई देखाइसकेको छ कि त्यसको लागि टेम्पोररी स्लाइड बनाउनुपर्छ, कसरी काट्ने, कसरी स्टेन गर्ने, यो कुराहरू मैले गरिसकेको छ। अब त्यहाँ के देखिन्छ र दुईटाको डिफ्रेन्स, डाइकोटको स्टेम र मोनोकोटको स्टेम, यसको बारेमा म कुरा गर्दैछु। यहाँ पनि डाइकोट स्टेमको रूपमा हामीले हेलियन्थस एनस भनेको सनफ्लावरको स्टेमको यहाँ फिगर राखेका छौँ र यहाँ हामी देख्न सक्छौँ मोनोकोटको स्टेम, जहाँ जी मेज भनेको चाहिँ मेज मकैकै स्टेमको इन्टरनल स्ट्रक्चरहरू राखेको छौँ। अब यहाँ हामी डायग्रामिक स्ट्रक्चर यहाँ देख्न सक्छौँ र यो चाहिँ अलिकति पोर्सनलाई इन्लार्ज गरेको स्ट्रक्चर भयो। जस्तै कि अब यहाँ हामी के देख्छौँ भन्दाखेरि मैले एकैचोटि डिटेल स्ट्रक्चरमा गएँ। यो डाइकोट स्टेमको सबैभन्दा बाहिरको जुन आउटलाइन छ नि त्यो त्यति धेरै सर्कुलर नहुन सक्छ, ठ्याक्कै गोलो छैन यो यहाँनिर। अनि यसको कम्पेयर गऱ्यो भने चाहिँ यो अलिक बढी सर्कुलर हुन्छ। हुन त यहाँ पनि स्लाइटली वेभी जस्तो देखिएको छ, तर यो अलिकति बढी सर्कुलर हुन्छ, यो स्लाइटली सर्कुलर नहुन सक्छ, हल्का अलिकति वेभ वेभ नेचरको हुनसक्छ। डाइकोटको स्टेम त्यस्तो धेरै गोलो नहुन सक्छ, यो जतिको सर्कुलर नहुन सक्छ। भनेको वेभ भन्नाले धेरै वेभ जस्तो, एकदमै वेभ जस्तो त होइन, तर स्लाइटली एकदमै पर्फेक्टली सर्कुलर कहिलेकाहीँ नहुन सक्छ। यो आउटलाइन जस्तो कि यहाँ पनि देख्न सक्नुहुन्छ, अलिकति पुरै गोलो नभएको हो कि जस्तो देखिन्छ। अनि यसको पनि सबैभन्दा बाहिरको लेयर, डाइकोटको स्टेमलाई पनि हामीले काटेर माइक्रोस्कोपमा हेऱ्यो भने बाहिरपट्टिको एउटा लेयर देखिन्छ जसलाई इपिडर्मिस भनिन्छ, which is single layer and made by parenchymatous cells and the cells are rectangular, rectangular टाइपको सेल्सहरू हुन्छ, कम्प्याक्टली एरेन्ज सेल्सहरू हुन्छ र बाहिरपट्टि अलिकति थिक देख्नुहुन्छ यहाँनिर। यो चाहिँ क्युटिकल भन्ने केमिकल डिपोजिट भएको हुन्छ। यो इपिडर्मिसको बाहिरपट्टिको लेयर यहाँनिरको रिजनमा यहाँहरू क्युटिकल भन्ने केमिकल डिपोजिट हुन्छ। त्यो क्युटिकलले चाहिँ यो स्टेमको वाटर लस हुन दिँदैन र प्रोटेक्सन पनि गर्छ। अनि यो इपिडर्मिसको ठाउँ ठाउँमा यस्तो हेयर जस्तो चुचो चुचो स्ट्रक्चरहरू देख्न सक्नुहुन्छ यहाँनिर। यो स्ट्रक्चर नै ठुलो बनाएको, यसलाई ट्राइकम्स भन्छ अथवा स्टेम हेयर्सहरू देखिन्छ। अब यो कुरा यतातिर हेऱ्यो भने के हुन्छ भन्दाखेरि इपिडर्मिसको जुन लेयर छ त्यो लेयरमा पाइने सेलहरू त उस्तै उस्तै हो, पेरेन्काइमेटस सेल्स हुन्छ, रेक्टेङ्गुलर टाइपको सेल्सहरू हुन्छ, इन्टरसेलुलर स्पेस हुँदैन यो बाहिर यो दुई सेलहरूको बिचमा, र बाहिरपट्टि क्युटिकल भन्ने केमिकल डिपोजिट भएर अलिकति थिक हुन्छ। तर यहाँनिर के देखिँदैन भन्दाखेरि स्टेम हेयर्सहरू देखिँदैन, ट्राइकम्सहरू हुँदैन। भनेको डाइकोटको स्टेम, जुन डाइकोटको स्टेम भयो, स्टेमलाई छाम्दाखेरि अलिकति खस्रो खस्रो हुनसक्छ हेयरले गर्दाखेरि। अन्तखेरि मोनोकोटको स्टेम जस्तो कि धानको मकैको स्टेमहरू छाम्यो भने चिल्लो हुन्छ। Why? Because the hairs are absent. यो इपिडर्मिसको कुरा भयो। त्यस पछाडि यहाँ देख्छौँ हामी यो रिजन, यहाँ मैले देखाएको यति रिजन, यति रिजन यहाँ हेर्नु होला, यो रिजन इपिडर्मिसको ठ्याक्कै मुनिपट्टि यो रिजन अलिकति थिक वाल्ड सेलहरूले बनेको रिजन छ यो रिजन, यसलाई हामी हाइपोडर्मिस भन्छौँ र टिस्युलाई भन्छ कोलेन्काइमेटस टिस्यु। यो कोलेन्काइमेटस टिस्युले बनेको 3 to 4 लेयरको हाइपोडर्मिस हुन्छ, यहाँनिर थिक वाल सेलले बनेको हुन्छ। अनि यहाँ चाहिँ हामी देख्छौँ हाइपोडर्मिस, यहाँ पनि इपिडर्मिसको मुनिपट्टि हाइपोडर्मिस छ। यो हाइपोडर्मिस चाहिँ स्क्लेरेन्काइमेटस टिस्युले बनेको हुन्छ। यहाँ पाइने जुन सेलहरूको बिचको सेल वाल को थिकनेस हुन्छ यहाँ अझ बढी मोटो हुन्छ, स्क्लेरेन्काइमेटस टिस्युले बनेको रिजन हुन्छ यो region. Hypodermis is sclerenchymatous in case of monocot, यो हाइपोडर्मिस स्क्लेरेन्काइमेटस टिस्युले बनेको हुन्छ। फ्यु लेयर यहाँ चाहिँ कोलेन्काइमाले बनेको हाइपोडर्मिस हुन्छ। त्यस पछाडि अझ भित्र गयो भने डाइकोटमा हेऱ्यो भने चाहिँ के देखिन्छ, अर्को एउटा कर्टेक्स भन्ने रिजन आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ यो रिजन, यहाँ जुन मैले देखाइरहेको छु यो रिजनमा योभन्दा फरक छ, योभन्दा यो रिजन फरक छ। यहाँ पाइने सेलहरू चाहिँ पेरेन्काइमेटस टिस्युहरूले बनेको छ, पेरेन्काइमेटस टिस्युले बनेको एउटा रिजन छ जसलाई हामी कर्टेक्स भन्छौँ। यो रिजन कर्टेक्स।
यो रिजन जुन मैले औँला देखाइरहेको छु, जहाँ इन्टरसेलुलर स्पेसहरू पनि छ, इन्टरसेलुलर स्पेस छ र थिन वाल सेलहरूले बनेको छ। So just below the hypodermis in case of dicot parenchymatous cortex is found with intercellular space. तर यहाँनिर त्यस्तो रिजन हुँदैन। मोनोकोटको केसमा हाइपोडर्मिसदेखि मुनिपट्टि चाहिँ त्यस्तो कर्टिकल रिजनहरू हुँदैन। त्यहाँ यहाँदेखि इन्डोडर्मिसदेखि भित्रपट्टि चाहिँ सबै एउटा रिजन हुन्छ, यसलाई ग्राउन्ड टिस्यु भनिन्छ। यो सबै एकै खालको सेलहरूले बनेको छ। यो रिजन, यो होल रिजन is called, जुन मैले छोइराखेको छु, यो रिजन सबै ग्राउन्ड टिस्यु हो। यहाँनिर चाहिँ त्यही ग्राउन्ड टिस्यु डिफ्रेन्सिएटेड भएर यो हाइपोडर्मिस मुनिको ग्राउन्ड टिस्युहरू डिफ्रेन्सिएटेड भएर डिफ्रेन्ट टाइप अफ टिस्युजहरू बनेको छ। यहाँनिर चाहिँ त्यस्तो डिफ्रेन्सिएसन पाउँदैन। This is hypodermis and this is followed in case of monocot. Hypodermis is followed by ground tissue which is not differentiated, and all the cells of the ground tissues are parenchymatous with thin walled and intercellular spaces are found among them. सेलहरूको बिचमा इन्टरसेलुलर स्पेसहरू हामी देख्न सक्छौँ। सो यस्तो खालको ग्राउन्ड टिस्यु पाइन्छ, नो कर्टेक्स यो मोनोकोटको स्टेममा। अनि त्यस पछाडि डाइकोटमा हेऱ्यो भने त्यही ग्राउन्ड टिस्यु डिफ्रेन्सिएटेड भएर कर्टेक्स भयो। अनि अर्को यो लेयर देख्छौँ हामी, यो यस्तो यो वेब जस्तो लेयर देख्छौँ, यो चाहिँ वेबी नै हुन्छ, यस्तो खालको वेब जस्तो लेयर हुन्छ। जस्तो कि यो लेयरको कुरा गरेको, यो यस्तो खालको वेब जस्तो लेयर हुन्छ। This is called endodermis. यहाँ देख्न सक्छौँ endodermis, which is always single layer and lies inside the cortex. कर्टेक्सदेखि भित्र हुन्छ, सिङ्गल लेयर हुन्छ। अनि सेल्सहरू चाहिँ ब्यारल सेपको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ब्यारल सेपको बिचमा अलिकति मोटाइ भएको, अलिक अलिक सानो भएको ब्यारल सेपको सेल्सहरू हुन्छ, कम्प्याक्ट लेयर सेल्सहरू हुन्छ, तर वेभी नेचरको हुन्छ। यहाँ पनि क्यास्पर एन्ड स्ट्राइप्सहरू पाउन सक्छ यहाँनिर। अनि यो रिजनले चाहिँ अलिक बढी स्टार्च स्टोर गर्छ र स्टार्च सिथ पनि भन्ने गर्छ। तर त्यस्तो इन्डोडर्मिस यहाँ पाइँदैन। Endodermis is absent, cortex is absent. मैले बताइसकेँ यहाँ कर्टेक्स हुन्छ, इन्डोडर्मिस हुन्छ। त्यस पछाडि इन्डोडर्मिसदेखि भित्रको region, just inside this endodermis, यो रिजन मैले यहाँ देखाइरहेको छु औँलाले, यो रिजनलाई भन्छ पेरिसाइकल। पेरिसाइकल यो रिजन, यहाँ त अब पेरिसाइकल नै हुँदैन, किनभने इन्डोडर्मिस नै हुँदैन, कर्टेक्स नै हुँदैन। Pericycle is also absent. यहाँ चाहिँ पेरिसाइकल पनि देख्छौँ हामी यहाँनिर। So this region is called pericycle. So small region or the few layered zone just inside of endodermis is called pericycle. अनि पेरिसाइकलको कुन टिस्यु हुन्छ भन्ने कुरा यहाँ देख्न सक्छौँ। यो पेरिसाइकलको यो रिजनमा हेर्नुभयो भने यो चाहिँ भस्कुलर बन्डल हो। यो भस्कुलर बन्डल जुन मैले अहिले देखाएँ, यो रिजन भनेको चाहिँ भस्कुलर बन्डल हो। भस्कुलर बन्डलको ठ्याक्कै माथितिर भएको पेरिसाइकल जुन क्याप जस्तो देखिएको छ, त्यो चाहिँ स्क्लेरेन्काइमेटस टिस्युले बनेको हुन्छ। जस्तो यहाँ देख्छौँ यो भस्कुलर बन्डल, अनि यहाँनिर पाइएको पेरिसाइकल चाहिँ स्क्लेरेन्काइमेटस, थिक वाल स्क्लेरेन्काइमेटस टिस्युले बनेको हुन्छ। अनि यो दुईवटा भस्कुलर बन्डल, यो एउटा भस्कुलर बन्डल, यो अर्को भस्कुलर बन्डल, अनि दुईवटा भस्कुलर बन्डलको बिचमा पाइने पेरिसाइकल चाहिँ पेरेन्काइमेटस टिस्यु हुन्छ। त्यस दुई खालको पेरिसाइकल पाइयो यहाँनिर, दुई खालको टिस्युले बनेको, एउटा स्क्लेरेन्काइमेटस पेरिसाइकल र अर्को parenchymatous pericycle. In between vascular bundle parenchymatous र just above this vascular bundle there is what sclerenchymatous pericycle is present. So anyway, so pericycle त्यहाँ पाइन्छ, यहाँनिर चाहिँ पाइँदैन। सो पेरिसाइकल सिङ्गल लेयर हुँदैन, फ्यु लेयर हुन्छ। त्यस पछाडि रह्यो भस्कुलर बन्डल। यहाँ देख्न सक्नुहुन्छ भस्कुलर बन्डल्स, यहाँ तिनवटा भस्कुलर बन्डल्सहरू देखाएको छ। अनि यहाँनिर हामी देख्न सक्छौँ these are the vascular bundles. So vascular bundles are arrange in ring, रिङमा arrange भएको छ यसरी। यो भनेको चाहिँ कम्प्लिट सेक्सन छैन, यो मैले देखाएको चाहिँ यहाँनिर यो अलिकति डट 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 गरेको पोर्सन छ, यो चाहिँ कम्प्लिट पोर्सन भयो भनेको सेक्सनको कम्प्लिट पोर्सन। अनि त्यसको चाहिँ यति पोर्सनलाई इन्लार्ज गरेको फिगर भयो यो चाहिँ। त्यही कारण यहाँ पनि हामी होल स्ट्रक्चर देख्न सक्दैनौँ। Only three vascular bundle you can see. Anyway, vascular bundles are arranged in ring, रिङमा arrange भएको छ। र भस्कुलर बन्डलको सेप हेऱ्यो भने वेज सेपको हुन्छ। वेज सेप भनेको एकातिर अलिकति ठुलो भएको र अनि सानो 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 हुँदै आएको, यताबाट ठुलो अनि फेरि अलिकति सानो सानो हुँदै आएको वेज सेपको भस्कुलर बन्डलहरू पाइन्छ। अनि अब पहिला म यसको कुरा सकिहाल्छु। र अब त्यो भस्कुलर बन्डलमा हेऱ्यो भने चाहिँ के हुन्छ, जाइलम भयो। यो जुन जुन पिङ्क कलरको कलर गरेको छ यो रिजन भनेको चाहिँ जाइलमको रिजन हो। अनि यो ग्रिन कलर भनेको चाहिँ फ्लोएमको रिजन हो। This is one vascular bundle, this is another vascular bundle. यो जाइलम भयो, यो रिजन, अनि यो फ्लोएम, जाइलम फ्लोएम।
अनि दुईटालाई छुट्याएको छ। यो जुन येल्लो स्ट्राइप्स जस्तो देखिन्छ यहाँनिर, यसलाई क्याम्बियम भन्छ, क्याम्बियमले छुट्याएको छ। सो यहाँ त्यही स्ट्रक्चरलाई हामी यहाँ देख्न सक्छौँ, जस्तो कि यो सबैभन्दा बाहिरको येल्लो कलरको इन्डोडर्मिस, अनि यो पेरिसाइकल, स्क्लेरेन्काइमेटस पेरिसाइकल, त्यस पछाडि ग्रिन कलरले यहाँ कलर गरेको जुन फ्लोएम हुन्छ, त्यस पछाडि यो जाइलम भयो, अनिखेरि बिचमा क्याम्बियम भन्ने टिस्युजहरू हुन्छ। एनिवे, भस्कुलर बन्डल कस्तो हुन्छ भन्दाखेरि यसलाई हामी कन्जोइन्ट, कोलेटरल र ओपन भन्छौँ। कन्जोइन्ट भनेको चाहिँ दुइटै जाइलम र फ्लोएम एउटै रेडियसमा भएको अथवा एकै ठाउँमा टाँसिएको कन्जोइन्ट। अनि कोलेटरल भनेको चाहिँ एउटा जाइलम र एउटा फ्लोएम, अनि जाइलम चाहिँ भित्रतिर भएको, यो भनेको भित्रतिर भयो। र कन्जोइन्ट, कोलेटरल एन्ड ओपन भन्छौँ। ओपन भनेको चाहिँ यो जाइलम र फ्लोएमको बिचमा यो क्याम्बियम भन्ने टिस्यु भयो भने ओपन हुन्छ, नभए क्लोज हुन्छ। डाइकोटमा जहिले पनि ओपन भस्कुलर बन्डल्स पाइन्छ। So what is the type of vascular bundle found in the dicot stem भने कन्जोइन्ट, कोलेटरल एन्ड ओपन, यस्तो खालको भस्कुलर बन्डल्सहरू पाइन्छ। अनि यो भस्कुलर बन्डलको बिचमा जुन एउटा फेरि अर्को रिजन देख्छौँ हामी, इलङ्गेटेड, अलिक इलङ्गेटेड टाइपको सेल्सहरूले बनेको, थिन वाल सेलले बनेको रिजन हुन्छ, यसलाई मेडुलरी रे भन्छौँ। जस्तो कि यो रिजन, यो भस्कुलर बन्डल भयो एउटा, अनि यहाँ अर्को भस्कुलर बन्डल यतातिर हुन्छ, अनि यहाँ बिचको रिजन यो थिन वाल प्यारेन्काइमेटस सेलले बनेको रिजनलाई भन्छ मेडुलरी रे। मेडुलरी रेले कन्डक्सनको रूपमा काम गर्छ र बिचमा हुन्छ, डाइकोट स्टेमको बिचमा हामी देख्न सक्छौँ, बिचमा यो रिजन हुन्छ जहाँ थिन वाल सेलहरूले, जहाँ इन्टरसेलुलर स्पेसहरू पनि हुन्छ, त्यो खालको सेलले बनेको, पेरेन्काइमेटस सेलले बनेको रिजन हुन्छ, लार्ज रिजन हुन्छ, which is called pith. यस्तो खालको स्ट्रक्चर पाइन्छ। अब मोनोकोटमातिर आयो भने म अघि कुरा गर्दै थिएँ कि यो इपिडर्मिस, हाइपोडर्मिससम्म चाहिँ डाइकोटसँग स्ट्रक्चर मिल्यो भनेको त्यहाँसम्मको रिजन चाहिँ मिल्यो। त्यस पछाडि हाइपोडर्मिसदेखि मुनि त्यहाँ डाइकोटमा हेऱ्यो भने हामी कर्टेक्स, इन्डोडर्मिस, पेरिसाइकल देख्छौँ, त्यस्तो रिजन यहाँ आउँदैन। त्यस पछाडि यो होल रिजनलाई, हाइपोडर्मिसदेखि मुनिको होल रिजनलाई हामी ग्राउन्ड टिस्यु भन्छौँ। जस्तो यहाँ लेखेको छ, थिन वाल सेलहरूले बनेको ग्राउन्ड टिस्युजहरू हुन्छ र त्यहाँ भस्कुलर बन्डल्सहरू, थुप्रै भस्कुलर बन्डल्सहरू स्क्याटर्ड भएको हुन्छ। जस्तो कि मैले यहाँ फेरि देखाएँ, यो जुन मैले छोएको जुन ब्ल्याङ्क एरिया छ, खाली ठाउँ, त्यो ग्राउन्ड टिस्यु भयो। अनि सबै देखिएको जुन स्ट्रक्चर छ, गोलो गोलो स्ट्रक्चर जस्तो बनाएको छ, यो सबै भस्कुलर बन्डलहरू। So this is also a portion of this monocot stem. Monocot स्टेमको whole त यस्तो देखिनुपर्ने हो, यति पोर्सनलाई फेरि ठुलो बनाएर यहाँ देखाएको छ। So you can see a part of this vascular bundle in a large view. So here you can see this is vascular bundle, this is vascular. Vascular bundles are scattered, they are not arranged in the ring. त्यहाँ हामी देख्न सक्छौँ वरिपरि रिङमा बसेको छ, यहाँ चाहिँ स्क्याटर भनेको छरिएको छ, स्क्याटर्ड इन ग्राउन्ड टिस्युज। अनि बाहिर बाहिरको भस्कुलर बन्डल्सहरू, यो भनेको बाहिर भयो, यतातिर गयो भने सेन्टरतिर आयो। अलिक बाहिरतिरको भस्कुलर बन्डलको साइज सानो हुन्छ र जति सेन्टरतिर गयो ठुलो देखिन्छ। जस्तो यहाँ पनि देख्न सक्छौँ, यतातिर सानो सानो छ, यतातिर गयो भने ठुलो ठुलो साइजको भस्कुलर बन्डल्सहरू छ। सो भस्कुलर बन्डल स्क्याटर हुन्छ भन्ने कुरा मैले यहाँलाई बताइसकेँ र प्रत्येक भस्कुलर बन्डललाई हेऱ्यो भने के देखिन्छ त्यो कुरा हामी अब गर्न गइरहेको छौँ। यो एउटा भस्कुलर बन्डललाई ठुलो बनायो भने यस्तो देखिन्छ। ल, यही एउटा स्ट्रक्चर, यो एउटा भस्कुलर बन्डललाई ठुलो बनाएको स्ट्रक्चर हो यो। अब यहाँ के देखिन्छ भन्दाखेरि each vascular is bundle is surrounded by यस्तो खालको थिक वाल्ड सेल्सहरूले कभर गरेको हुन्छ। यसलाई स्क्लेरेन्काइमा भन्छ, यसलाई स्क्लेरेन्काइमेटस बन्डल सिथ भन्छ। बन्डल भनेको बन्डल भइहाल्यो, सिथ भनेको कभरिङ। यो भस्कुलर बन्डलमा त जाइलम र फ्लोएम हुन्छ। यो जाइलम भयो, फ्लोएम, यो फ्लोएम, यो जाइलम, यो रिजनलाई जाइलम भनौँ, यो फ्लोएम भनौँ। अनि यसको वरिपरि यो खालको सेल्सहरू देख्छौँ हामी, जुन थिक वाल सेल्सले बनेको छ, sclerenchymatous tissue. This is bundle sheath. यो प्रत्येक भस्कुलर बन्डलको वरिपरि बन्डल सिथहरू हुन्छ, हामी अलिअलि देख्न सक्छौँ। Bundle sheath and surrounded by bundle sheath. अनि भस्कुलर बन्डलमा यहाँलाई थाहा छ जाइलम र फ्लोएम हुन्छ। जाइलम यो भयो, यो जुन पिङ्क कलरको छ यो जाइलम भयो र ग्रिन कलरले जुन कलर गरेको छ त्यो चाहिँ फ्लोएम भयो। यहाँ पनि जाइलम र फ्लोएम हुन्छ, तर फरक के भयो भन्दाखेरि यो डाइकोटको जाइलम र फ्लोएमको बिचमा चाहिँ क्याम्बियम भन्ने रिजन यहाँ देख्न सक्नुहुन्छ। That's why this is called open vascular bundle. अनि यहाँको चाहिँ भस्कुलर बन्डलमा, मोनोकोटको भस्कुलर बन्डलमा जाइलम र यो फ्लोएमको बिचमा क्याम्बियम भन्ने टिस्यु छैन। सो यस्तो खालको भस्कुलर बन्डललाई क्लोज भस्कुलर बन्डल भन्छ। सो यहाँनिर भस्कुलर बन्डलको टाइप कस्तो रह्यो भन्दाखेरि कन्जोइन्ट भनेको सँगै टाँसिएको त छ, कोलेटरल पनि हो, एउटा जाइलम एउटा फ्लोएम छ, एउटा फ्लोएम एउटा जाइलम छ। Conjoint collateral but it is closed. So close type the vascular bundle पाइन्छ।
र जाइलम त हेऱ्यो भने हामी जाइलमको एरेन्जमेन्ट यसमा र यसमा अलिकति फरक देख्छौँ। सो जाइलमको एरेन्जमेन्ट यहाँनिर के छ, यो मेटाजाइलम भयो, यो प्रोटोजाइलम भयो। यहाँनिर देख्न सक्नुहुन्छ यो लार्ज साइजको भेसल भएको चाहिँ मेटाजाइलम भयो, सानो साइजको भेसल्सलाई चाहिँ हामी प्रोटोजाइलम भन्छौँ। यो ठुलो ठुलो देखेको चाहिँ भेसल्सहरू हो अनि यी बिचमा रहेको चाहिँ जाइलमको अरू अरू सेल्सहरू भयो। यो metaxylem, protoxylem, metaxylem, protoxylem. Protoxylem सेन्टरतिर छ, पिथतिर फर्केको छ र मेटाजाइलम बाहिरतिर फर्केको छ। यस्तो खालको जाइलमलाई हामी इन्डार्च भन्छौँ। स्टेममा जहिले पनि इन्डार्च भस्कुलर बन्डल हुन्छ र रुटमा जहिले एक्सआर्च भस्कुलर बन्डल हुन्छ। सो यहाँ पनि हामी देख्छौँ मेटाजाइलम र प्रोटोजाइलम। यहाँ हेऱ्यौँ भने जस्तो कि यो भनेको चाहिँ मेटाजाइलम, यो प्रोटोजाइलम, यहाँ मेटाजाइलम, यो प्रोटोजाइलम। सो प्रोटोजाइलम चाहिँ सेन्टरतिर छ र मेटाजाइलम चाहिँ बाहिरतिर छ। यस्तो खालको भस्कुलर बन्डललाई यहाँ पनि इन्डार्च भन्छ। So anyway you can see these are the metaxylem, यो metaxylem and this is what protoxylem. Protoxylem lies toward the center. तर यहाँनिर के भएको छ, मेटाजाइलम प्रोटोजाइलम ठिक्क एउटै लाइनमा बसेको छैन। जस्तो यहाँ देख्छौँ हामी, यहाँनिर देख्छौँ मेटाजाइलम अनि प्रोटोजाइलम एउटै लाइनमा बसेको छ, यसलाई लिनियर एरेन्जमेन्ट भन्छौँ। यहाँनिर चाहिँ वाइ सेपको एरेन्जमेन्ट हुन्छ। यो मेटाजाइलम, यो दुईवटा मेटाजाइलम आँखा जस्तो देखिन्छ अनि जुन नाक जस्तो देखिन्छ यो चाहिँ प्रोटोजाइलम भयो। So they are arrange in Y shape or V shape, not in a line. एउटा लाइनमा ट्याक्क मिलेर लिनियर एरेन्जमेन्ट हुँदैन, भी सेपको एरेन्जमेन्ट हुन्छ अथवा वाइ सेपको एरेन्जमेन्ट हुन्छ। अनि यो प्रोटोजाइलम भएतिर केही पेरेन्काइमेटस टिस्युहरू पनि पाइन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोटोजाइलमको वरिपरि छेउछेउमा चाहिँ केही पेरेन्काइमेटस थिन वाल सेलहरू पनि पाइन्छ, त्यसलाई जाइलम पेरेन्काइमा भन्छ। अनि त्यो जाइलम पेरेन्काइमाको सेल्सहरू कहिलेकाहीँ डिसइन्टिग्रेट भएर एउटा वाटर क्याभिटी पनि बन्छ। यहाँनिर देख्न सक्छौँ एउटा वाटर क्याभिटी टुवार्ड्स प्रोटोजाइलम। यहाँ हामी देख्न सक्छौँ वाटर क्याभिटी, यो वाटर क्याभिटी भयो, यो पनि water cavity. So water cavity पनि पाइँदो रहेछ मोनोकोटमा। यस्तो वाटर क्याभिटी यतातिर हुँदैन। प्रोटोजाइलम डिसइन्टिग्रेट भएर अनि प्रोटोजाइलम अनि पेरेन्काइमेटस टिस्युहरू डिसइन्टिग्रेट भएर वाटर क्याभिटी डाइकोटमा बन्दैन। तर यहाँ हामी देख्न सक्छौँ मोनोकोटमा distinct water cavities is form towards protoxylem. So अनि माथितिर चाहिँ अब यो जाइलम भयो, जाइलमको बाहिरपट्टि चाहिँ हामी फ्लोएम देख्न सक्छौँ। अनि फ्लोएमको डिफ्रेन्ट टाइप अफ सेल्सहरू हुन्छ, जस्तो कि sieve tube, companion cells, phloem parenchyma, phloem फाइबर्सहरू यतातिर हुन्छ। So this is how vascular bundles are distinctly different with the dicot. डाइकोटभन्दा एकदमै फरक हुन्छ। यहाँ चाहिँ के हुन्छ, बन्डल सिथ पनि छैन, त्यहाँनिर बन्डल सिथ हामी देख्न सक्छौँ, स्क्लेरेन्काइमेटस बन्डल सिथ। यो भस्कुलर बन्डल भनेको चाहिँ open type of vascular bundle, त्यो क्लोज टाइपको भस्कुलर बन्डल भयो। त्यहाँ यहाँको जाइलमहरू हामी देख्न सक्छौँ लिनियर टाइपको एरेन्जमेन्ट हुन्छ जाइलमको भेसल्सहरू। यहाँ चाहिँ भी सेपमा बसेको छ, त्यहाँनिर वाटर क्याभिटी छ, यहाँनिर वाटर क्याभिटीहरू छैन। यसको यो भस्कुलर बन्डलको सेप चाहिँ प्रायः वेज सेपको हुन्छ अनि यसको चाहिँ ओभल सेपको हुन्छ, ओभल सेपको ह्युमन फेस जस्तो देखिन्छ। मोनोकोटको डाइकोट स्टेम, मोनोकोटको स्टेमको भस्कुलर बन्डल हेऱ्यो भने ह्युमन फेस जस्तो देखिन्छ। सो यसरी हामी माइक्रोस्कोपमा जब सेक्सन काटेर अब्जर्भ गर्छौँ, यस्तो खालको भस्कुलर बन्डल यदि देख्ने बित्तिकै हामी कन्फर्म गर्न सक्छौँ यो मोनोकोटको स्टेम हो। र यसरी रिङमा भस्कुलर बन्डलहरू एरेन्ज भएको देख्ने बित्तिकै हामी सजिलै भन्न सक्छौँ यो डाइकोटको स्टेम हो। अरू धेरै डिफ्रेन्सहरू छ र कम्पेयर गर्ने तरिका पनि मैले केही मेजर कम्पेरिजन के के हो, के केमा डिफ्रेन्स हुन्छ र कसरी छुट्याउने डाइकोट यो हो, मोनोकोट यो हो, यसको बारेमा कुरा गरेँ। डिफ्रेन्सहरू अरू केही धेरै छन्, तर अहिलेलाई यति डिफ्रेन्स भयो भने तपाईँहरूलाई कम्पेयर गर्न सजिलो हुन्छ। अब म यहाँहरूलाई डाइकोटको लिफ र मोनोकोट लिफको इन्टरनल स्ट्रक्चरमा के डिफ्रेन्स छ, के फरक देखिन्छ, अथवा हामीले माइक्रोस्कोपमा स्लाइड बनाएर हेर्दाखेरि के के कुराहरूमा बढी फोकस गरेर हेऱ्यो भने चाहिँ यो डाइकोटको लिफ हो, यो मोनोकोटको लिफ हो भनेर छुट्याउन सकिन्छ। त्यो कुराहरूमा फोकस गरेर म यहाँहरूलाई यो दुईवटा डाइकोट र मोनोकोटको लिफको कम्पेरिजन यहाँहरूलाई देखाइरहेको छु। यहाँ पनि हामीले यो लिफ छ, यो लिफको इन्टरनल स्ट्रक्चर हो। हामीले माइक्रोस्कोपमा स्लाइडमा टेम्पोररी स्लाइड बनाएर हेर्दाखेरि यस्तो खालको देखिनुपर्छ र यो डाइकोटमा चाहिँ अनि मोनोकोटमा यस्तो खालको स्ट्रक्चर देख्नुपर्छ। हो नि त। यहाँ पनि यो हेलिएन्थस एनस भन्ने भनेको त्यही सनफ्लावरको लिफको इन्टरनल स्ट्रक्चर हो र यो फेरि जी मेजको भनेको मेज मकैको लिफको इन्टरनल स्ट्रक्चर हो। मकैको लिफभित्र यस्तो खालका टिस्युजहरूको एरेन्जमेन्ट हुन्छ र यो सनफ्लावरको लिफमा यस्तो खालको लिफहरूको यस्तो खालको टिस्युजहरूको एरेन्जमेन्ट भएको हुन्छ। अब यसमा के बेसिक डिफ्रेन्स के देखिन्छ भन्ने कुरा भयो। जस्तो कि लिफमा कुरा गर्दाखेरि चाहिँ लिफमा चाहिँ दुईवटा सर्फेसहरू हुन्छ, एउटा अप्पर सर्फेस, एउटा लोवर सर्फेस। यो एकातिर हामी देख्छौँ अलिकति लाइट ग्रिन कलर, अर्को चाहिँ डार्क ग्रिन कलर हुन्छ। यो लाइट ग्रिन कलरलाई चाहिँ हामी नर्मली अप्पर सर्फेस भन्छौँ होइन। अनिखेरि यो डार्क ग्रिन कलरलाई चाहिँ अप्पर सर्फेस भन्छौँ र यो लाइट ग्रिन कलरलाई चाहिँ अलिक फुस्रो फुस्रो हुन्छ, त्यति धेरै हरियो हुँदैन, त्यसलाई चाहिँ लोवर सर्फेस भन्छौँ। सो दुईवटा सर्फेस भयो, अप्पर सर्फेस र लोवर सर्फेस। त्यसकारण अब यसमा इपिडर्मिस नै दुईवटा हुने भयो, अप्पर इपिडर्मिस र लोवर इपिडर्मिस। जस्तै कि यो स्टेम अथवा रुट हो, प्रायः स्टेम र रुटहरू सिलिन्ड्रिकल यस्तो गोलो हुन्छ, तिनीहरूको चाहिँ बाहिरपट्टि एउटा मात्रै कभरिङ भयो। जस्तै कि यहाँ कतिवटा कभरिङ छ भन्दा, कतिवटा आउटरमोस्ट लेयर छ भन्दाखेरि एउटा मात्रै भयो। तर यो लिफमा हेऱ्यो भने कतिवटा भयो भन्दाखेरि दुईवटा लेयरहरू भयो, माथि एउटा मुनिपट्टि एउटा। चाहिँ यस्तो खालको स्ट्रक्चरहरू हुन्छ। र हामीले हेर्ने यो स्ट्रक्चर भनेको चाहिँ अब डाइकोट र मोनोकोटको स्टेम र रुटको चाहिँ हुँदाखेरि चाहिँ यो स्टेम र रुटको भित्र के हुन्छ, यहाँभित्र के हुन्छ, मानिलिउँ यो स्टेम भयो, यो स्टेमको यहाँभित्र कसरी के देखिन्छ यो कुरा हेर्ने हो। र लिफको चाहिँ के हेर्ने हो भन्दाखेरि यो लिफको थिकनेस त असाध्यै पातलो छ, यो पातलो थिकनेसभित्र के छ भनेर हेर्ने हो। जस्तै कि हामीले यसलाई त भर्टिकल सेक्सन काट्दाखेरि यसलाई लिफलाई काट्ने सेक्सनलाई भर्टिकल सेक्सन भिएस भन्छ। त्यो भिएस काट्दाखेरि यसलाई हामी काटेर पढ्छौँ र यहाँभित्रको सेक्सन यो थिकनेस, यो लिफको थिकनेसभित्र पनि कस्तो खालको एरेन्जमेन्ट छ, टिस्युको एरेन्जमेन्ट, त्यही कुरा हेर्ने हो। यो कुरा अब यहाँ हामी कम्पेरिजन गर्दै हेर्दै गर्छौँ। सो यहाँ अप्पर यो जस्तो कि लिफको कम्प्लिट स्ट्रक्चर भनेको चाहिँ यो भयो। लिफको सेक्सनलाई हामीले माइक्रोस्कोपमा राखेर हेऱ्यौँ भने चाहिँ यति कुराहरू देख्छौँ, यति देख्छौँ। यहाँ हामी यो अप्पर सर्फेस भयो, अब यतातिर मुनि लोवर सर्फेस हुन्छ, यो अप्पर सर्फेस भयो, यो लोवर सर्फेस भयो। यति पोर्सनलाई यो मैले जुन देखाएको छु औँलाले, यो पोर्सनलाई नै ठुलो बनाएर राखेको। एक्चुअली माइक्रोस्कोपमा यो पोर्सन देखिँदैन, यहाँदेखि यताको देखिने होइन, यहाँदेखि यति मात्रै देखिन्छ, त्यही पोर्सनलाई म्याग्निफाइड गरेको हो यो। अनि यो भनेको त लिफको थिकनेस भयो, यो भनेको लिफको थिकनेस, र यो थिकनेसभित्र यहाँदेखि यहाँसम्म के छ, यहाँदेखि यहाँसम्म के छ, त्यही कुरा हेर्न खोजिराखेका छौँ। सो मैले अघि बताए जस्तै यो अप्पर एपिडर्मिस, अप्पर सर्फेस, यो लोवर सर्फेस। अनि जहिले यसको दुईवटा एपिडर्मिस भयो, अप्पर एपिडर्मिस यहाँ देख्न सक्छौँ, अप्पर एपिडर्मिस, अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ लोवर एपिडर्मिस। यो अब लिप पनि यो कम्प्लिट लिप होइन, यो जुन फिगर देखाइराखेको छ यो भनेको चाहिँ लिपको यति मात्रै, यति यहाँदेखि यताको यति पोर्सनलाई मात्रै देखाइरहेको छ यो फिगरमा। जस्तै कि यति नै पोर्सन यतातिर हुन्छ, यो देखाएको छैन, फिगर ठुलो हुन्छ भनेर नदेखाएको। एक्ज्याक्टली यता जस्तो हुन्छ त्यस्तै यता आधी यता हुन्छ, त्यही भएर यसलाई आधी मात्रै देखाए पनि हुन्छ यसरी। सो यति यहाँदेखि यताको पोर्सन। सो यहाँनिर देख्न सक्छौँ यो मिडरिब हो, लिपको बिचमा एउटा मिडरिब हुन्छ, अलिक मोटो नसा जस्तो देखिन्छ मिडरिब, मिडभेन भनौँ, त्यो मिडभेन भन्ने कुरा यहाँनिर हुन्छ। अनि ठ्याक्कै यो मिडभेनको मुनिको रिजन भनेको चाहिँ यो चाहिँ यहाँको रिजन भयो। म कम्पेरिजन गर्न सुरु गर्छु। अब यहाँ दुइटैमा हेऱ्यो भने हामी के देख्न सक्छौँ भन्दाखेरि इपिडर्मिस यहाँ पनि छ, यहाँ पनि इपिडर्मिस छ, यो यहाँ पनि एक्ज्याक्टली त्यही कुरा हो, यहाँ बिर्सिनु हुँदैन। यो लिपको थिकनेस भयो, यो थिकनेसभित्र के छ भनेर हेर्दैछौँ। यो बिचको मिडरिब भयो, यहाँ देखेको छ मिडरिब। यहाँ देख्नुहुन्छ मैले भनेको थिएँ अघि अप्पर एपिडर्मिस, यो अप्पर एपिडर्मिस, यो मोनोकोट लिपको अप्पर एपिडर्मिस, यो मोनोकोट लिपको लोवर एपिडर्मिस। यहाँ एउटा सेल देखिन्छ नि, जोडिएको सेल, यो यहाँ पनि देखिन्छ हामी लोवर एपिडर्मिस, अनि यो चाहिँ अप्पर एपिडर्मिस। सो एपिडर्मिस दुईवटा भयो। तर यहाँ हामी एउटा डिस्टिङ्क्ट फरक के देख्न सक्छौँ भन्दाखेरि यो मोनोकोटको लिपको एपिडर्मिसमा लोवर साइडमा चाहिँ, लोवर एपिडर्मिसमा चाहिँ हामी देख्छौँ सानो ग्यापहरू जस्तो देख्छौँ नि, सानो प्वाल परे जस्तो देख्छौँ यहाँनिर। यसलाई हामी स्टोमाटा भन्छौँ। यो प्वाल परेको जुन रिजन छ यहाँनिर अलिक बढी क्लियर देखिन्छ अथवा यहाँ अझ बढी क्लियर देखिन्छ, हेर्नुहोला। यसलाई चाहिँ स्टोमाटा, यो प्वाललाई स्टोमाटा भन्छ। यो चाहिँ लोवर साइडमा छ। अनिखेरि यहाँ पनि देख्छौँ, यो अप्पर साइड छ नि, यहाँ पनि स्टोमाटा देख्छौँ। यहाँ यतातिर बनाएको रहेनछ, यहाँनिर पनि देख्छौँ, यहाँ एउटा स्टोमाटा बनाएको छ, यता पनि बनाउनु पर्ने हो, यहाँ छुट्याइरहेछ। सो यहाँ स्टोमाटा छ, यहाँ पनि छ, यहाँ छ, अनि यतातिर माथितिर पनि छ, भनेको लोवर एपिडर्मिसमा पनि छ र अप्पर एपिडर्मिसमा पनि छ। अब यतातिर हेऱ्यो भने चाहिँ डाइकोटको लिफमा चाहिँ प्राय के हुन्छ भन्दाखेरि स्टोमाटा त्यो प्वाल चाहिँ लोवर एपिडर्मिसमा मात्रै हुन्छ प्रायमा, एक्सेप्सन्सहरू धेरै छन् तर प्राय लोवर एपिडर्मिसमा सानो ग्याप जस्तो देखिन्छ र माथितिर अप्पर एपिडर्मिसमा चाहिँ प्राय हुँदैन। तर यहाँ एउटा देखाएको छ प्राय हुँदैन, यहाँहरूले याद राख्नु होला। र स्टोमाटा बढी कहाँ हुन्छ भन्दाखेरि डाइकोटको लिफ हो भने चाहिँ लोवर साइडमा बढी, अप्पर साइडमा कम।
मोनोकोटमा हेऱ्यो भने मोस्टली लोवर साइडमा र अप्पर साइडमा बराबर हुन्छ। त्यही भएर डाइकोटको लिफलाई डोर्सी भेन्ट्रल लिफ पनि भन्छ। डोर्सी भेन्ट्रल भनेको डोर्सल साइड र भेन्ट्रल साइडमा नम्बर अफ स्टोमाटा अलिकति फरक हुन्छ। More on the ventral side, ventral साइडमा अलिकति धेरै भनेको लोवर साइडमा अलिकति धेरै स्टोमाटाहरू पाइन्छ। तर मोनोकोटको लिफलाई चाहिँ आइसोबाइलेटरल लिफ भन्छ। आइसोबाइलेटरल लिफ किन भनेको भन्दाखेरि यो लोवर एपिडर्मिस र अप्पर एपिडर्मिसमा more or less same number of स्टोमाटाहरू पाइन्छ। एनिवे, एपिडर्मिस पाइन्छ र एपिडर्मिसको सेल्सहरू दुइटैमा हेऱ्यो भने हामी देख्न सक्छौँ मोरलेस रेक्टेङ्गुलर टाइपको सेल्सहरू देखिन्छ, कम्प्याक्टली एरेन्ज सेल्सहरू हुन्छ र एपिडर्मिसको बाहिरपट्टि चाहिँ हामी क्युटिकलको एउटा लेयर देख्छौँ। यो लेयर चाहिँ एपिडर्मिस भयो, यो बाहिरको जुन लाइन तानेको छ त्यो चाहिँ क्युटिकल भयो। सो क्युटिकलहरू हुन्छ यसरी यहाँ देख्न सक्नुहुन्छ, क्युटिकल is present. यहाँ पनि क्युटिकल हुन्छ, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ क्युटिकल। तर मोनोकोटको कुनै कुनै सेलहरू चाहिँ एपिडर्मिसको अप्पर एपिडर्मिसको सेल्सहरू चाहिँ ठाउँ ठाउँमा एकदमै ठुलो भएको देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ नि, यो अप्पर एपिडर्मिस हो। अप्पर एपिडर्मिसको सेल्सहरू चाहिँ कुनै कुनै ठुलो भएको देख्न सक्छौँ, त्यसलाई बुलिफर्म सेल्स अथवा मोटर सेल पनि भन्छ। यस्तो मोटर सेल्सहरू यो डाइकोटको लिफको एपिडर्मिसमा, अप्पर एपिडर्मिसमा हुँदैन। त्यो एउटा डिफरेन्स भयो। मैले दुईवटा डिफरेन्स बताएँ, एउटा स्टोमाटाको डिस्ट्रिब्युसनको कुरा र बुलिफर्म सेल्सको कुरा। यो चाहिँ इपिडर्मिसको कुरा भयो, इपिडर्मिसमा हुने डिफरेन्सहरू भयो। बुलिफर्म सेल मोनोकोटमा हुन्छ, डाइकोटमा हुँदैन। र स्टोमाटाहरू डाइकोटको लिफमा लोवर साइडमा बढी हुन्छ, अप्पर साइडमा कम हुन्छ। मोनोकोटमा चाहिँ लोवर अप्पर साइडमा दुइटैमा स्टोमाटाहरू लगभग लगभग बढी बराबर हुन्छ। हुन त धेरै एक्सेप्सन्सहरू छ, मैले यहाँहरूलाई बताएँ। त्यस पछाडि हामी डाइकोटको लिफमा फेरि आएँ। यो डाइकोटको लिफको यो अप्पर एपिडर्मिसदेखि मुनिपट्टि यहाँहरू देख्छौँ, यो अप्पर एपिडर्मिस र लोवर एपिडर्मिसको यो बिचको रिजन छ। यहाँ त्यहाँबाट अलिकति मुस्किलले देखिएला, मसिनो डट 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 गरेको सेल्सहरू देख्न सक्नुहुन्छ यहाँनिर। यो डट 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 गरेको सेल्सले अप्पर एपिडर्मिस र लोवर एपिडर्मिसको होल रिजन यो डट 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 गरेको सेल्सहरूले कभर गरेको छ अथवा भरिएको छ। त्यसलाई भन्छ मेजोफिल टिस्युज। यहाँ पनि त्यस्तै खालको सेल्सहरू छ, यहाँनिर देख्नु होला अप्पर एपिडर्मिस र लोवर एपिडर्मिसको बिचको रिजनमा यो डट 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 गरेको सेल्सहरू छ, त्यसलाई पनि यहाँ पनि मेजोफिल टिस्युज नै भन्छ। अनि त्यो मेजोफिल टिस्यु यहाँ हेर्नुभयो भने, मोनोकोटमा हेर्नुभयो भने सबै मेजोफिल टिस्युजहरू उस्तै छ। जस्तै कि यो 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 यहाँदेखि यहाँदेखि यहाँसम्मको जुनसुकै मेजोफिल टिस्यु डट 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 गरेको सेल्सहरू हेऱ्यो भने त्यो चाहिँ सबै एकै खालको छ। त्यो मेजोफिल टिस्युलाई हामी फोटोसिन्थेटिक टिस्यु पनि भन्न सक्छौँ। त्यो डट डट डटले क्लोरोप्लास्टलाई रिप्रेजेन्ट गरिराखेको हुन्छ, अथवा यहाँको सेलहरूमा चाहिँ क्लोरोप्लास्ट हुन्छ। अप्पर एपिडर्मिस र लोवर एपिडर्मिसको बिचको सेलहरूमा क्लोरोप्लास्टहरू हुन्छ, अनि त्यो सेललाई मेजोफिल टिस्यु भन्छ। अनि यहाँ भएको सबै मेजोफिल टिस्युहरू एकै खालको छ। तर यो डाइकोटको लिफमा हेऱ्यो भने चाहिँ मेजोफिल टिस्यु जुन डट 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 भएको अथवा क्लोरोप्लास्ट भएको मेजोफिल टिस्यु पनि दुई खालको छ। जस्तै कि यो रिजनमा हेऱ्यो भने, मैले यो जुन छोपेको छुइनँ यो माथिको रिजन, यो रिजनमा हेऱ्यो भने एक खालको मेजोफिल टिस्युजहरू पाइन्छ, त्यसलाई भन्छ प्यालिसेड पेरेन्काइमा भन्छौँ हामी। यहाँ लेखेको छ प्यालिसेड, अलिकति लाम्चो लाम्चो इलोङ्गेटेड कोलुम अथवा लाम्चो लाम्चो सेलहरू, औँला जस्तो सेलहरूले बनेको मेजोफिल टिस्यु जुन छ त्यसलाई प्यालिसेड भन्छ। अनि यतातिर यो जुन मैले देखाएको छु त्यो रिजनमा भएको मेजोफिल टिस्युजहरू चाहिँ नर्मली ओभल सेपको अथवा अलिकति स्लाइटली सर्कुलर सेपको सेल्सहरू हुन्छ। यसलाई चाहिँ स्पोन्जी मेजोफिल भन्छ। जस्तै कि यहाँ लेखेको छ यो प्यालिसेड भयो, यो स्पोन्जी भयो। यहाँ देख्न सक्नुहुन्छ यो प्यालिसेड भयो, यो स्पोन्जी भयो, यो प्यालिसेड भयो, यिनीहरू भनेको स्पोन्जी भयो। सो स्पोन्जी मेजोफिल टिस्युको रिजनमा चाहिँ थुप्रै इन्टरसेलुलर स्पेसहरू हुन्छ अथवा एयर क्याभिटिजहरू जस्तो देख्न सकिन्छ। You can see number of air cavities. यो सेल्सहरू यो जुन डट डट नभएको रिजन पनि देखिन्छ यहाँनिर, त्यसलाई एयर क्याभिटिज भनिन्छ। प्यालिसेडमा त्यस्तो एयर क्याभिटिजहरू अलिक कम हुन्छ। प्यालिसेड लामो हुन्छ, एयर क्याभिटीहरू कम हुन्छ। मेजोफिल टिस्यु अलिकति ओभल सेपको हुन्छ र इन्टरसेलुलर स्पेस अथवा क्याभिटी एयर क्याभिटिजहरू बढी हुन्छ। यसरी यो मेजोफिल टिस्यु अथवा photosynthetic tissue which is found in between upper and lower epidermis is differentiated into palisade and sponge in case of dicot, but in monocot all these spongy tissue भनेको mesophyll tissues are similar, not differentiated into This palisade and sponge tissues. So यस्तो खालको टिस्युले भरेको हुन्छ। तर यो ठ्याक्कै मिडरिबको रिजनमा चाहिँ त्यस्तो हुँदैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि यतातिर आएर फेरि त्यो डट डट गरेको जुन फोटोसिन्थेटिक टिस्युज अथवा मेसोफिल टिस्युजहरू यो रिजनमा चाहिँ पाइँदैन, यो रिजनमा पाइँदैन, यतातिर पाइन्छ, यतातिर पाइन्छ, यो रिजनमा पाइँदैन। ठ्याक्कै त्यस्तै कुरा यहाँ पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डट डट गरेको मेसोफिल टिस्युजहरू, तर यो मिडरिबको रिजन हो, यो बिचको रिजन मिडरिब, यसैलाई ठुलो बनाएको यहाँदेखि यहाँसम्म यो रिजनमा चाहिँ यो डट डट गरेको मेसोफिल टिस्युजहरू प्राय पाइँदैन। त्यस पछाडि सो अर्को डिफ्रेन्स के देख्नुहुन्छ भन्दाखेरि मेसोफिल टिस्यु अहिले भनेकै कुरा यदि डिफ्रेन्सिएट भएर प्यालिसेड र स्पोन्जी भयो भने त्यो डाइकोट हो र सबै मेसोफिल टिस्युजहरू उस्तै खालको छ, मोर अर लेस ओभल सेपको छ र थोरै इन्टरसेल स्पेस भएको अथवा नभएको त्यस्तो खालको छ भने त्यो चाहिँ मोनोकोट हुन्छ। अनिखेरि सबैभन्दा ठुलो भस्कुलर बन्डल, डिफ्रेन्ट साइजको भस्कुलर बन्डल्सहरू हामी देख्न सक्छौँ। यहाँ ठुलो साइजको भस्कुलर बन्डल छ। अनिखेरि यतातिर यी सबै भस्कुलर बन्डलहरू जस्तै कि यहाँ देखाउँ म, यो एउटा ठुलो भस्कुलर बन्डल यो रिजनमा हुन्छ अनि यतातिर गयो भने अलिक सानो, अलिक सानो, अलिक सानो भस्कुलर बन्डलहरू यहाँ देख्न सक्छौँ। यहाँ पनि एक्ज्याक्टली त्यही हुन्छ, ठुलो भस्कुलर बन्डल चाहिँ यहाँनिर हुन्छ, जस्तै यहाँ देख्न सक्छौँ ठुलो साइजको भस्कुलर बन्डल अनि अलिक सानो भस्कुलर बन्डल, अलिक सानो, यहाँ पनि देख्छौँ अझै सानो, यो आर्म भन्छौँ, यो आर्मतिर गइसकेपछि चाहिँ सानो खालको भस्कुलर बन्डलहरू हुन्छ र सेन्टरमा मिडरिबमा ठुलो खालको भस्कुलर बन्डलहरू हुन्छ। त्यसबाहेक अब अर्को के डिफ्रेन्स छ भन्दाखेरि भस्कुलर बन्डल त दुइटैमा भयो, तर यहाँ हामी हेऱ्यौँ भने भस्कुलर बन्डलको तल र माथि, यहाँ यो भस्कुलर बन्डल भयो, भस्कुलर बन्डलको माथि अथवा तल यहाँनिर चाहिँ अलिकति यहाँ त्यति धेरै क्लियर छैन, यहाँ एक खालको कोलेन्काइमेटस टिस्यु पाइन्छ। यहाँ अलिकति फिगर त्यति क्लियर भएन, यो कोलेन्काइमेटस टिस्युले कभर गरेको हुन्छ यहाँनिर। यो डाइकोटको केसमा चाहिँ वरिपरि यो भस्कुलर बन्डलको तल पनि माथि पनि कोलेन्काइमेटस टिस्यु पाइन्छ। अनि मोनोकोटको भस्कुलर बन्डलको यो साइड र यो साइडमा चाहिँ हामी देख्न सक्छौँ स्क्लेरेन्काइमा टिस्यु पाइन्छ। यो भस्कुलर बन्डल भयो, यो लोवर साइड भयो, यो अप्पर साइड भयो। अप्पर साइडमा पनि के देख्छौँ, स्क्लेरेन्काइमा टिस्यु देख्छौँ र लोवर साइडमा पनि स्क्लेरेन्काइमा टिस्यु देख्छौँ। र मोनोकोटमा चाहिँ यो जुन अप्पर साइड छ स्क्लेरेन्काइमा र भस्कुलर बन्डलको बिचमा फेरि अलिकति पेरेन्काइमेटस टिस्यु पनि पाउन सकिन्छ, यो नपाउन पनि सक्छ, यो रिजन चाहिँ नहुन पनि सक्छ। अब ठ्याक्कै भस्कुलर बन्डलको कुरा गर्दाखेरि चाहिँ हामी देख्छौँ यहाँ फ्लोएम चाहिँ लोवर साइडमा छ, जाइलम चाहिँ माथितिर छ। यहाँ पनि एक्ज्याक्टली फ्लोएम चाहिँ लोवर साइडमा छ, जाइलम चाहिँ माथितिर छ। अनि यहाँनिर ठुलो ठुला जुन आँखा जस्तो छ त्यो चाहिँ मेटाजाइलम भयो, यो प्रोटोजाइलम भयो, यो वाटर क्याभिटी भयो। जुन मोनोकोटको स्टेममा जस्तो देखिन्थ्यो त्यस्तै त्यस्तै स्ट्रक्चर देखिन्छ। तर मोनोकोटको स्टेममा यो जाइलम चाहिँ तल, फ्लोएम चाहिँ माथितिर हुन्छ। यो चाहिँ ठ्याक्कै रिभर्स पोजिसनमा बसिरहेको छ। त्यस्तै यो फ्लोएम भयो अनि यिनीहरू चाहिँ के भयो, जाइलमहरू भयो। अनि जाइलमको नि ठुलो ठुलो देखिएको जुन सेलहरू जस्तो देखिन्छ त्यसलाई मेटाजाइलम भन्ने र सानो सानो प्रोटोजाइलम भयो। प्रोटोजाइलम यहाँ पनि अप्पर एपिडर्मिसतिर फर्केको छ, यहाँ पनि प्रोटोजाइलम अप्पर एपिडर्मिसतिर फर्केको देखिन्छ। एनिवे, सो यसरी हामी लिफको एनाटोमिकल स्ट्रक्चर्सहरू कम्पेयर गर्न सक्छौँ र एकदम सजिलो छ डाइकोटको लिफ र मोनोकोटको लिफको इन्टरनल स्ट्रक्चरलाई कम्पेयर गर्न। आधारमा हामी कुन चाहिँ डाइकोट लिफको सेक्सनको आधारमा हामीले बनाएको स्लाइडको सेक्सनको स्लाइडको आधारमा हामी सजिलै कम्पेयर गर्न सक्छौँ। मेन कुरा त हामीले झट्टै हेर्दै थाहा हुन्छ कि यो मेसोफिल टिस्यु डिफरेन्सिएटेड भएको रहेछ भने त्यसलाई डाइकोट भन्ने, भएको रहेनछ भने त्यसलाई मोनोकोट भन्ने। र अर्को झट्टै हेर्दादेखि नै अर्को डिस्टिङ्क्ट डिफ्रेन्स भनेको चाहिँ यो भस्कुलर बन्डलको स्ट्रक्चर हेर्ने बित्तिकै थाहा हुन्छ यो मेटाजाइलम प्रोटोजाइलम यस्तो भी सेपमा बसेको छ भने त्यो चाहिँ मोनोकोट हो र लिनियरली एरेन्ज भएको छ भने डाइकोट भयो। त्यसबाहेक अब नम्बर अफ स्टोमाटाको कुराहरूको मैले कुरा गरिसकेँ। अनि त्यसबाहेक बुलिफर्म सेल्सहरूमा पनि डिफ्रेन्स छ र यसरी हामी डाइकोट र मोनोकोटको लिफलाई कम्पेयर गरेर स्टडी गर्न सक्छौँ। सो अहिलेसम्म मैले dicot stem, monocot stem, dicot leaf, monocot leaf अनि डाइकोट रुट, मोनोकोट रुटको एनाटोमिकल डिफ्रेन्सेसहरू के के रहेछ यहाँहरूको समूह राखेँ। अब म यहाँहरूलाई फिजियोलोजीको ट्रान्सपिरेसन सम्बन्धी एउटा एक्सपेरिमेन्टको डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु। यो मैले देखाउन खोजेको यो जुन डेमोन्स्ट्रेसन छ त्यो केसँग रिलेटेड छ भने यो डोर्सिभेन्ट्रल प्लान्टहरूको लिफले चाहिँ रेट अफ ट्रान्सपिरेसन अनइक्वली गर्छ अनि from its both surface, both surface हुन्छ नि, जुन दुईवटा सर्फेस हुन्छ, अनइक्वली ट्रान्सपिरेसन हुन्छ भनेको एकातिर बढी हुन्छ, एकातिर कम हुन्छ। रेट अफ ट्रान्सपिरेसन के हो भन्ने कुरा पहिला हामीले अलिकति बुझ्नुपर्छ। त्योसँग रिलेटेड एक्सपेरिमेन्ट भयो। ट्रान्सपिरेसन भन्नाले के बुझ्छौँ भन्दाखेरि प्लान्टले बढी भएको पानी चाहिँ यसको लिफको सर्फेसबाट, मेनली लिफको सर्फेसबाट फाल्ने गर्छ, त्यसैलाई हामी ट्रान्सपिरेसन भन्छौँ। त्यो लिफको सर्फेसबाट पनि कताबाट फाल्छ भन्ने कुरा भयो। यो डोर्सिभेन्ट्रल लिफ, डाइकोटको लिफलाई डोर्सिभेन्ट्रल लिफ भन्छ। यो डाइकोटको प्लान्ट हो र यसको दुईवटा सर्फेस देख्नुहुन्छ, यो अप्पर सर्फेस र लोवर सर्फेस। र दुइटै सर्फेसबाट चाहिँ इक्वल रेटमा वाटर लुज हुँदैन अथवा फालिँदैन अरे, एकातिर बढी हुन्छ अरे, एकातिरबाट कम हुन्छ अरे। अब कताबाट बढी हुन्छ त्यही कुरा अनि कताबाट कम हुन्छ त्यो हामी हेर्न गइरहेका छौँ with the help of very simple experiment. So यसलाई हामी टाइटलमा के लेख्नुपर्छ भन्दाखेरि to demonstrate the unequal rate of transpiration from the two surface of dorsiventral leaf. Dorsiventral लिफको दुईवटा सर्फेसबाट हुने अनइक्वल रेट अफ ट्रान्सपिरेसन हामी हेर्न गइरहेका छौँ। यसको लागि हामीलाई केही मेटेरियल्सहरू, केही एपरेटसहरू चाहिन्छ। जस्तै कि मैले यहाँ ठिक्क बनाएको छु एउटा पटेट प्लान्ट जहाँ डाइकोटको प्लान्ट लगाएको छ अनि यहाँ एउटा केमिकल छ जसलाई हामी भेसलिन भन्छौँ। भेसलिन अथवा यसको ठाउँमा हामी ग्रिज पनि युज गर्न सक्छौँ। अनि यहाँ हामी देख्छौँ एउटा कोबाल्ट क्लोराइड, यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ कोबाल्ट क्लोराइड भन्ने एउटा केमिकल छ, यो एउटा हामीलाई चाहिन्छ। त्यसबाहेक हामीलाई यो स्लाइडहरू चाहिन्छ, स्लाइड चाहिन्छ, दुईवटा स्लाइड चाहिन्छ अनि रबर ब्यान्डहरू चाहिन्छ, यो रबर ब्यान्ड। त्यस पछाडि हामीलाई एउटा सिजर चाहिन्छ अनिखेरि यो फिल्टर पेपरको पिसहरू चाहिन्छ। यो फिल्टर पेपरको सानो टुक्रा मैले लिएको छु। यति मेटेरियल भएपछि हामीले unequal rate of transpiration in dorsiventral leaf भनेर हामी प्रुभ गर्न सक्छौँ with the help of this apparatus. अब यसको लागि हामीले सुरुमा के गर्नु पर्यो भन्दाखेरि यस्तो खालको पटेट प्लान्ट लिनु पर्यो जसमा चाहिँ डाइकोट लिफहरू भन्दा डाइकोट प्लान्ट रोपेको छ, किनभने डोर्सिभेन्ट्रल लिफ भनेकै डाइकोटको लिफलाई डोर्सिभेन्ट्रल लिफ भनिन्छ। त्यस कारण हामीले सुरुमा छान्दाखेरि प्लान्ट नै डाइकोट प्लान्ट छान्नु पर्यो, स्मल पटेट साइजको डाइकोट प्लान्ट। यहाँ मैले जेरेनियम, यो जेरेनियम प्लान्ट हो, जेरेनियम प्लान्टलाई यहाँ ल्याएको छु यहाँहरूको अगाडि। अब हामीले यो एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि पहिला के गर्नु पर्यो भन्दाखेरि यो प्लान्टको लिफहरू चाहिँ कतै पनि भिजेको हुनु भएन, अलिकति पनि चिसो हुनु भएन, यो अलिकति सुक्खा ठाउँमा राखेको हुनु पर्यो अथवा सकभर यसको लिफमा पानी टच नभएको हुनु पर्यो, त्यस्तो प्लान्ट हुनुपर्छ। अथवा कम्तीमा हामीले जुन लिफमा एक्सपेरिमेन्ट गर्छौँ त्यो लिफ चाहिँ एकदमै ड्राई हुनुपर्छ। ड्राई छैन भने पनि हामीले यसलाई बरु सुकाएर, एयर ब्लो गरेर सुकाएर पनि हामी यसलाई अथवा घाममा राखेर पनि यसलाई हामी सुकाएर यसलाई ड्राई बनाउनु पर्ने हुन्छ। सब जब मैले बताइसकेँ एउटा प्लान्ट हामीले लियौँ डाइकोट प्लान्ट, अनि त्यसको लिफ चाहिँ सपोज यो लिफमा हामी एक्सपेरिमेन्ट गर्दैछौँ भने कम्तीमा यो लिफ चाहिँ के हुनु पऱ्यो, ड्राई हुनु पऱ्यो। त्यस पछाडि हामीले यो फिल्टर पेपर छ, यो फिल्टर पेपरको यो कम्प्लिट फिल्टर पेपर त अलिकति गोलो हुन्छ, त्यसको अलिकति टुक्रा हो। यो फिल्टर पेपरलाई लिनुपर्छ र यो फिल्टर पेपरलाई हामीले दुईवटा ससाना टुक्रामा यसरी यसरी यो पुरै फिल्टर पेपर राखे पनि हुन्छ अथवा यसलाई हामीले यसरी काटेर सानो साइजमा, यहाँलाई थाहा छ कभर स्लिपको साइज कत्रो हुन्छ, त्यत्रै साइजमा दुईवटा टुक्रामा यसरी काट्न पनि सक्छौँ। यसरी दुईवटा सानो साइजमा यसरी दुईवटा टुक्राहरू बनाउनु पर्ने हुन्छ। यो फिल्टर पेपर हो, त्यसलाई मैले यसरी टुक्रा बनाएँ, दुईवटा स्क्वायर सेपको दुईवटा टुक्राहरू बनाएँ। अनि यो दुईवटा टुक्रालाई हामीले एउटा सोलुसनमा राख्नुपर्छ। त्यो सोलुसन यो हामीले यहाँ मैले अघि देखाएँ, यो कोबाल्ट क्लोराइड भन्ने केमिकल छ। यो कोबाल्ट क्लोराइडको केमिकललाई हामीले एउटा पानी हालेर सोलुसन बनाउनु पर्ने हुन्छ यहाँ। अनिखेरि जस्तो कि मैले अलिकति यहाँ कोबाल्ट क्लोराइड सोलुसन बनाउन आँटिरहेको छु। यहाँ मैले सानो बिकरमा पानी हालेर कोबाल्ट क्लोराइड सोलुसन बनाउनु पर्ने हुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ, अलिकति कलर बेग्लै खालको कलर यहाँहरूले देख्नुभयो होला। मैले यहाँलाई अन्दाज गरेर यत्तिकै अलिकति पानी हालेर देखाएँ। एक्चुअली 5% कोबाल्ट क्लोराइड सोलुसनमा हामीले 5% कोबाल्ट क्लोराइड सोलुसन बनाएर त्यसमा चाहिँ हामीले दुईवटा फिल्टर पेपरका टुक्राहरूलाई राख्नुपर्ने हुन्छ, यसरी डुबाउनु पर्ने हुन्छ यसरी यहाँनिर। अब मैले त्यसलाई यहाँनिर यसरी राखेँ, यो मैले एउटा पेट्री डिसमा राखेँ अनि यहाँनिर मैले यो कोबाल्ट क्लोराइड सोलुसनमा यो फिल्टर पेपरका टुक्राहरूलाई यसरी राखेँ। दुईवटा टुक्राहरूलाई, इक्वल साइजका दुईवटा टुक्राहरूलाई यसरी हामीले राख्नुपर्ने हुन्छ। त्यस पछाडि त्यो दुईवटा टुक्राहरूलाई हामीले एकछिन राखिसकेपछि यो टुक्राहरूको कलर जुन छ, जस्तो कि मैले यहाँलाई देखाउँदै थिएँ, यो फिल्टर पेपरका टुक्राहरू, मसिना टुक्राहरू दुईवटा टुक्रा बनाएँ मैले स्क्वायर सेपको र त्यसलाई मैले एकछिन कोबाल्ट क्लोराइड पेपरमा मैले सोल्युसनमा राखेँ 5%। त्यस पछाडि यो पेपरको कलर अलिकति चेन्ज हुन्छ। यहाँ म देखाउँ, त्यति धेरै यहाँ त चेन्ज भएको छैन किनभने अलिक टाइम लाग्छ। यो पिङ्क कलरको हुन्छ, बिस्तारै यो कलर चेन्ज भएर पिङ्क हुन्छ र यसलाई फेरि हामीले अब घाममा सुकाउनु पर्ने हुन्छ। यो दुईवटा टुक्रा फिल्टर पेपरको टुक्रालाई हामीले घाममा सुकाउनु पर्ने हुन्छ। अनि घाममा सुकाएपछि, घाममा नभएपछि हामीले यत्तिकै बन्सन बर्नरको अलिकति माथि राखेर पनि सुकाउन सक्छौँ, अथवा अलिकति ब्राइट लाइट छ भने यत्तिकै सुक्खा ठाउँमा राखेर घाममा राखेर पनि यसलाई सुकाउन सक्छौँ। सुकाइसकेपछि चाहिँ यसको कलर चेन्ज भएर यो टुक्राहरूको कलर यस्तो खालको ब्लू कलरमा चेन्ज हुन्छ। अब यो बिस्तारै ब्लू कलर हुन्छ, अहिले त होइन, यो अहिले पिङ्क कलरको हुन्छ र यसलाई घाममा सुकाइसकेपछि यसैको टुक्रा चाहिँ अब के हुन्छ, अलिकति टाइम लाग्छ, यो यस्तो खालको ब्लू कलरको टुक्रामा चेन्ज हुन्छ, यस्तो रङमा चेन्ज हुन्छ। यसरी अब मैले एकैचोटि यहाँलाई बनिसकेको जस्तो देखाएँ। यो टुक्रा, दुईवटा टुक्रा यो कोबाल्ट क्लोराइड सोल्युसनमा राखिसकेपछि अब यो जुन मैले चेन्ज भएर यसको कलर पिङ्क हुन्छ भने अब त्यो पिङ्क कलरको भइसकेपछि अब त्यसलाई चाहिँ हामीले कोबाल्ट क्लोराइड पेपर भन्नुपर्ने हुन्छ, फिल्टर पेपर होइन। सुरुमा फिल्टर पेपर राखेको थियो, त्यसलाई त्यो सोल्युसनमा डुबाइसकेपछि कोबाल्ट क्लोराइडको सोल्युसनमा राखिसकेपछि कोबाल्ट क्लोराइड पेपर हुन्छ। अब यो कोबाल्ट क्लोराइड पेपरलाई हामीले घाममा सुकाइसकेपछि यस्तो ब्लू कलरको हुन्छ, दुईवटा उत्तरै साइजको ब्लू कलरको कोबाल्ट क्लोराइड पेपर भयो। अब यो दुईवटा पेपरलाई हामीले जुन लिफमा एक्सपेरिमेन्ट गर्ने भनेको छौँ त्यो लिफ अलिक ठुलो साइजको हुनुपर्छ, हेल्दी हुनुपर्छ र ड्राई हुनुपर्छ। एउटा पेपरलाई यसरी हामीले माथिको साइडमा राख्ने, लिफको माथिपट्टि, र ठ्याक्कै त्यसको मुनिपट्टि चाहिँ अर्को टुक्रा राख्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ, एउटा टुक्रा ठ्याक्कै माथिपट्टि अनि ठ्याक्कै त्यसको मुनिपट्टि पर्ने गरी अर्को टुक्रा कोबाल्ट क्लोराइड पेपरको टुक्राहरू राख्नुपर्ने हुन्छ र यसलाई एकदम चाँडो राख्नुपर्ने हुन्छ। घाममा सुकाएपछि ब्लू कलरबाट फेरि यो चाँडै नै यो पिङ्कमा जान पनि सक्छ, त्यस कारण यसलाई हामीले इमिडिएटली ट्रान्सफर गर्नुपर्ने हुन्छ लिफमा। यसरी देखाएँ, यहाँ मुनिपट्टि राखेको छ, यो माथिपट्टि। अनि यसको माथि चाहिँ हामीले दुईवटा स्लाइडहरू ड्राई, एकदमै ड्राई स्लाइडहरू यसरी राख्नुपर्ने हुन्छ। यहाँ मैले देखाइरहेको छु दुईवटा स्लाइड, एउटा यो मुनिपट्टि एउटा माथिपट्टि यसरी राख्नुपर्ने हुन्छ। दुईवटा स्लाइड यहाँले हेर्न सक्नुहुन्छ। यहाँ मुनिपट्टि पनि के भएको छ, कोबाल्ट क्लोराइड पेपर राखेको छ, यता माथि पनि कोबाल्ट क्लोराइड पेपर राखेको छ र दुईटैलाई मैले यो स्लाइडले थिचेको छु दुई साइडबाटै। अब यो यत्तिकै खस्छ, यो स्लाइड यत्तिकै राख्यो भने खस्छ, त्यस कारण यसलाई हामीले के गर्नुपर्छ, यो रबर ब्यान्डको सहायताले यसलाई यसरी टाइट गर्नुपर्ने हुन्छ, अथवा यसलाई हामी क्लिप पनि युज गर्न सक्छौँ। सपोज मैले यहाँ रबर ब्यान्ड युज गरेँ, त्यस्तै यतातिर पनि हामी रबर ब्यान्ड युज गर्न सक्छौँ ताकि त्यो स्लाइडहरू हात छोड्दा पनि नखसोस्। जस्तो कि यहाँहरू देख्न सक्नुहुन्छ, यस्तो भयो। यो एउटा रबर ब्यान्ड म यहाँ लाउन खोजिरहेको छु, यस्तो भयो। अलिकति यहाँ देख्न सक्नुहुन्छ, दुईवटा स्लाइडलाई मैले रबर ब्यान्डको सहायताले अथवा यसको हामी क्लिप पनि लगाउन सक्छौँ, यसरी राखिदिएँ। अब यो यसको साइड छ नि, यो दुईवटा यो स्लाइड अनि यो लिफ अनि यो दुईवटा स्लाइडहरू जोडिएको ठाउँ, यहाँनिर हामीले अघि मैले बताएको यो केमिकल भेसेलिनलाई हामीले लगाउनु पर्ने हुन्छ। यो भेसेलिन मैले यसरी निकालेँ, हातैले निकालेँ, अनि यसको साइड साइडमा चाहिँ हामीले यसरी भेसेलिन एप्लाई गर्ने। यहाँले ख्याल गर्नुपर्छ के भन्दाखेरि यो काम गर्दाखेरि यो हाम्रो हातहरू पनि एकदमै ड्राई हुनुपर्छ, यहाँ पनि अलिकति पनि पानी हुनु हुँदैन। यसरी वरिपरि हामीले भेसेलिन लगाएर यसलाई एयर टाइट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले वरिपरि दुईवटा स्लाइडहरू भेट भएको ठाउँमा र स्लाइड र लिफहरू भेट भएको ठाउँमा यसरी भेसेलिन लगाइरहेको छु। यसमा हामी ग्रिज पनि लगाउन सक्छौँ। So to make this structure air tight. त्यहाँ बाहिरको एयर भित्र नजाओस् र भित्रको पनि बाहिर नआओस्, यो भन्नको लागि हामीले वरिपरि यसरी भेसलिन लगाइरहेका छौँ। So we have to make this air tight. यसरी भेसलिन लगाएर राख्यौँ। अब यसलाई हामीले सकेसम्म सनलाइटमा एक्सपोज गर्नुपर्ने हुन्छ। यो होल सेटअप जति हामीले अब यसलाई सनलाइटमा लगेर राख्ने। यति गरिसकेपछि हाम्रो प्रोसिड्योर सकियो। अब के हुन्छ भन्दाखेरि एकैछिनमा तत्कालै केही समयमै, त्यत्रो धेरै लामो समय लाग्दैन यसलाई, केही समयमा हामी के देख्छौँ भन्दाखेरि अघि राखेको ब्लू कलरको कोबाल्ट क्लोराइड पेपरहरू चाहिँ अब त्यसको कलर चेन्ज हुन थाल्छ। त्यो फेरि चेन्ज भएर पिङ्क कलरमा बिस्तारै कन्भर्ट भएको देख्न सक्छौँ। र हामीले हेर्दै गयौँ भने के देख्छौँ भन्दाखेरि यो माथिपट्टि राखेको, माथिपट्टि भनेको जुन अलिकति बढी ग्रिन कलरको छ त्यो साइडमा राखेको कोबाल्ट क्लोराइड पेपर चाहिँ अलिक ढिलो ब्लूबाट पिङ्कमा जान्छ र यो मुनिपट्टि जुन लाइट ग्रिन यतातिर राखेको, पछाडिपट्टि राखेको कोबाल्ट क्लोराइड पेपर चाहिँ चाँडो ब्लूबाट पिङ्कमा कन्भर्ट भएको पाउँछौँ। This is our observation. So observation के भयो भने कलर चेन्ज भएको देखियो, तर माथिको भन्दा मुनिपट्टिको चाहिँ जुन कोबाल्ट क्लोराइड पेपर अथवा सुरुमा हामीले जुन फिल्टर पेपर भन्थ्यौँ त्यसको कलर चाहिँ चाँडो ब्लूबाट पिङ्क भएको हामी पाउँछौँ। केही समयमै, केही मिनटमै हामी यस्तो भएको पाउँछौँ। सो यो भयो हाम्रो अब्जर्भेसन। अब यो अब्जर्भेसनबाट हामीले के कन्क्लुजन निकाल्यौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो कन्क्लुजन के रह्यो भन्दाखेरि यो किन चाहिँ ब्लू कलरको कोबाल्ट क्लोराइड पेपर चाहिँ चाँडो पिङ्कमा गयो भन्दाखेरि when it gets moisture quickly then it is converted into pink color. ब्लूबाट पिङ्कमा किन गयो भन्दाखेरि यसले चाँडो मोइस्चर भेट्यो। मोइस्चर कहाँबाट आयो भन्दाखेरि यो मोइस्चर चाहिँ कहाँबाट आयो भन्दाखेरि बाहिरको मोइस्चरले त यसलाई पिङ्क बनाउन सक्दैन, किनभने मोइस्चर हामीले यसलाई एयर टाइट गरिरहेको छ। यो मोइस्चर अथवा वाटर भ्यापर कहाँबाट आयो भन्दाखेरि लिफको सर्फेसबाट आयो। यो मुनिपट्टिको चाहिँ यहाँ मैले मुनिपट्टि देखाइरहेको छु, मुनिपट्टिको चाँडो चाहिँ पिङ्क भयो, यसको मतलब मुनिपट्टि चाहिँ चाँडो वाटर भ्यापर निक्ल्यो। अनि जति चाँडो, जति धेरै वाटर भ्यापर निक्ल्यो त्यति चाँडो त्यो कोबाल्ट क्लोराइड पेपर चाहिँ ब्लूबाट पिङ्कमा गयो। अनि माथिको पनि बिस्तारै हुन्छ तर अलिक बढी समय लाग्छ। यसको मतलब माथितिर के भयो भनेर बुझ्नु पऱ्यो भन्दाखेरि माथितिर कोबाल्ट जो जुन छ वाटर भ्यापर चाहिँ थोरै मात्रामा निक्ल्यो। थोरै मात्रामा किन निक्ल्यो भनेर भन्दाखेरि चाहिँ माथितिर स्टोमाटाको नम्बर कम रहेछ भनेर बुझ्नु पऱ्यो र मुनिपट्टि लोवर साइडमा चाहिँ मोर नम्बर अफ स्टोमाटा हुन्छ। मोर नम्बर अफ स्टोमाटा भएपछि more amount of water vapour will be release, that's why this color will be quickly changes into pink. So यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि rate of transpiration is not equal in the dorsiventral leaf. It is more on the lower side of the dorsiventral leaf and it is less on the upper side. Why? Because more number of stomata are found on the lower side than in the upper side of the dorsiventral leaf. That's why rate of transpiration is higher on the lower side. That's why the color changes quickly on the lower side than in the upper side. यो भयो हाम्रो कन्क्लुजन र किन त्यस्तो भयो यो कुरा पनि मैले बताएँ। सो ओभरअल हामीले के बुझ्यौँ भन्दाखेरि यो एक्सपेरिमेन्टबाट रेट अफ ट्रान्सपिरेसन डोर्सिभेन्ट्रल लिफमा चाहिँ बराबर हुँदो रहेछ, माथिबाट अलिकति कम हुँदो रहेछ रेट अफ ट्रान्सपिरेसन भनेको वाटर लस कम हुँदो रहेछ र मुनिको साइडबाट चाँडो हुँदो रहेछ। तर आइसोबाइलेटरल लिफमा हेर्ने भने चाहिँ यो रेट अफ ट्रान्सपिरेसन दुई साइडमै बराबर भएको हामी पाउँछौँ नर्मल्ली, किनभने आइसोबाइलेटरल लिफमा लोवर साइडमा र अप्पर साइडमा नम्बर अफ स्टोमाटा बराबर हुन्छ। सो यसरी हामी unequal rate of transpiration prove गर्न सक्छौँ। अब यो एक्सपेरिमेन्ट गर्दाखेरि केही प्रिकसनहरू लिनुपर्ने हुन्छ, जस्तै कि अब एउटा इम्पोर्टेन्ट प्रिकसन त के भन्दाखेरि हामीले सुरुमा छानेको प्लान्ट त डाइकोट प्लान्ट हुनै पर्यो। सुरुमा छानेको प्लान्ट नै मोनोकोटको प्लान्ट पऱ्यो भने हाम्रो रिजल्ट नआउन सक्छ। त्यस्तै मैले अघि कुरा गरेको थिएँ, जुन प्लान्ट जुन लिफमा हामीले एक्सपेरिमेन्ट गर्ने हो, जसलाई एक्सपेरिमेन्टल लिफ भन्छौँ, त्यो लिफमा अलिकति पनि मोइस्चर हुनु हुँदैन। अलिकति पनि मोइस्चर भयो भने फेरि हामीले त्यो ब्लू कलरको कोबाल्ट क्लोराइड पेपर राख्दा राख्दै त्यो फेरि पिङ्क भइहाल्छ। त्यस्तै मैले बताइरहेको थिएँ लिफ एकदमै ड्राई हुनुपर्छ। त्यस्तै मैले बिचमा काम गर्दै गर्दा यहाँहरूलाई बताएँ कि यो हाम्रो वर्किङ ह्यान्ड पनि हामीले यो लिफ चाहिँ ड्राई गऱ्यौँ तर हात चाहिँ चिसै छ, पानीमा भिजेको छ भने त्यसले पनि हामीलाई असर गर्न सक्छ, किनभने लिफलाई छुँदाखेरि त्यो हातको मोइस्चर लिफमा जान्छ अथवा त्यो कोबाल्ट क्लोराइड पेपरलाई समाउँदाखेरि त्यो समाउँदैखेरि ब्लूबाट पिङ्क भइसक्छ। त्यस्तै यो हामीले एयर टाइट गर्नुपर्छ भन्ने कुरा गरेको थियौँ। एयर टाइट भएन भने पनि हाम्रो रिजल्ट सही नआउन सक्छ। यो वरिपरि भेसलिन लाउन हामीले बिर्सिनु हुँदैन। र यो काम गर्दाखेरि जस्तै कि पिङ्क कलरको कोबाल्ट क्लोराइड पेपरलाई हामी पहिला ब्लू बनाउँछौँ। ब्लू बनाएर घाममा सुकाएर अथवा स्पिरिट ल्याम्पमा सुकाएर ब्लू बनाउँछौँ। अनि त्यो सुकाएको तत्कालै हामीले यहाँ राखिहाल्नुपर्छ। त्यत्तिकै हामीले ब्लू भएको कोबाल्ट क्लोराइड पेपरलाई यत्तिकै हावामा अथवा यत्तिकै हातमा लिएर बसिराख्यो भने पनि ती हातमा लिँदा लिँदै त्यो पनि फेरि ब्लू हुन माने पिङ्क हुनसक्छ। त्यस कारण त्यसलाई एकदम चाँडो गर्नुपर्ने हुन्छ र यो एक्सपेरिमेन्ट गर्नुको लागि सकभर यो होल सेटअपलाई सनलाइट भएको ठाउँमा एक्सपोज गर्नुपर्ने हुन्छ। So all these are the precautions related to this experiment. अब म यहाँहरूलाई फिजियोलोजीको एउटा अर्को एक्सपेरिमेन्टको डेमोन्स्ट्रेसन गरेर देखाउन गइरहेको छु। त्यो चाहिँ फोटोसिन्थेसिससँग रिलेटेड छ। सो हामीलाई थाहा छ फोटोसिन्थेसिसको प्रोसेसमा अक्सिजन निक्लिन्छ भन्ने कुरा हामीलाई थाहा छ। Oxygen is evolve during photosynthesis as a by product. Photosynthesis खास त ग्लुकोज बनाउन बन्ने प्रोसेस भएको प्रोसेस हो, तर during the process of photosynthesis oxygen gas is evolve हो। त्यो अक्सिजन ग्यास कसरी निक्लिन्छ यसको बारेमा हामी यहाँहरूलाई देखाउँछौँ र त्यसको टेस्ट कसरी गर्ने त्यो पनि हामीले अलिकति देखाउँछौँ। जस्तो कि अब यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि के एपरेटसहरू चाहिन्छ यसको लागि हामीलाई एउटा एक्वाटिक प्लान्ट चाहिन्छ। सकभर एक्वाटिक प्लान्ट भयो भने सजिलो हुन्छ। यहाँ हाइड्रिलाको प्लान्ट यहाँहरू देख्न सक्नुहुन्छ। अलिकति हाइड्रिलाको प्लान्ट यहाँ मैले कलेक्सन गरेर ल्याएको छु। त्यसबाहेक एउटा बिकर चाहियो, एउटा छोटो सर्ट स्टेम फनेल हुन्छ। यो फनेल यहाँ देख्न सक्नुहुन्छ। छोटो स्टेम भएको, स्टेम भनेको यो पोर्सन चाहिँ छोटो भएको, यो लामो नभएको सर्ट स्टेम फनेल। अनि त्यसबाहेक एउटा केमिकल पनि चाहिन्छ हामीलाई, सोडियम बाइकार्बोनेट भन्ने केमिकल यहाँ हामीलाई चाहिन्छ। यो सोडियम बाइकार्बोनेट केमिकल भयो। अनि एउटा टेस्ट ट्युब चाहिन्छ। यति भएपछि हामी यो एक्सपेरिमेन्ट गरेर देखाउन सक्छौँ। अब पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा बिकरमा पानी लिनु पर्यो। पुरै भरि चाहिँ होइन, अलिकति कम पानी लिनु पर्यो, थोरै अलिकति कम। अनिखेरि यो हाइड्रिलाको प्लान्टलाई यो स्टेमहरू काटेको स्टेमहरू भयो, यो स्टेमहरूलाई चाहिँ यतातिर माथितिर फर्काएर यो सर्ट स्टेम फनेलभित्र यसरी हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ। यो सर्ट स्टेम फनेलभित्र हाइड्रिलाको लिफहरूलाई अथवा प्लान्टलाई भनौँ, प्लान्टको सानो टुक्रालाई यसरी मैले यहाँभित्र इन्सर्ट गरेँ। अनिखेरि यसलाई मैले अब यसलाई बिस्तारै यहाँभित्र राख्नुपर्ने हुन्छ। यसरी सर्ट स्टेम फनेललाई यसरी बिकरभित्र मैले डुबाइदिएँ। त्यहाँ मैले फनेल राखेँ, फनेलले छोपेको छ हाइड्रिलाको प्लान्टलाई with leaf and their cut portions are facing upwards भनेको त्यो हाइड्रिलाको जुन स्टेम काटेको हुन्छ त्यो चाहिँ माथितिर फर्काएको छ। मैले याद राख्नुभयो कि भएन। अब यहाँ मैले देखिरहेको छु कि त्यो स्टेम फनेलको जुन स्टेम छ यो चाहिँ पानीभित्र डुबिराखेको छ। यो लामो भयो भने चाहिँ स्टेम बिकरदेखि माथि आउँछ, त्यही भएर अलिकति छोटो साइजको स्टेम हामीले युज गर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि अलिकति सोडियम बाइकार्बोनेट यहाँ मैले लिएको छु। सोडियम बाइकार्बोनेटको अलिकति यहाँ हामीले अलिकति केमिकल यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो कि यहाँ मैले देखाएँ थोरै सोडियम बाइकार्बोनेट छ यहाँनिर, यसलाई हामीले यहाँनिर डिजल्भ गर्नुपर्ने हुन्छ। जस्तो कि मैले विथ हेल्प अफ this यसले झार्न खोज्दैछु। यस सोडियम बाइकार्बोनेटको थोरै केमिकल्सहरू यहाँ राखेँ। यो सोडियम बाइकार्बोनेट किन राखेको भन्ने कुरा आउन सक्छ। सोडियम बाइकार्बोनेटले कार्बन डाइअक्साइडको मात्रा बढाउँछ, पानीमा कार्बन डाइअक्साइडको मात्रा बढाउँछ, किनभने फोटोसिन्थेसिस हुनको लागि कार्बन डाइअक्साइड चाहिन्छ। यसै पनि पानीमा कार्बन डाइअक्साइड त हुन्छ, तर हामीलाई चाँडो रिजल्ट चाहिन्छ। यसको लागि हामीले अलिकति कार्बन डाइअक्साइडको मात्रा बढाउन सक्यो भने हाम्रो रेट अफ फोटोसिन्थेसिस पनि चाँडो हुन्छ अनि अक्सिजन पनि चाँडो इभल्भ हुन्छ। त्यसको लागि कार्बन डाइअक्साइडको मात्रा बढाउनको लागि हामीले थोरै सोडियम बाइकार्बोनेट यहाँनिर हाल्न पनि सक्छौँ। हाल्यो भने राम्रो रिजल्ट आउँछ। सो यहाँनिर अलिकति मैले सोडियम बाइकार्बोनेट हालेँ। अब एउटा टेस्ट ट्युब लिनुपर्ने हुन्छ। एउटा टेस्ट ट्युब भयो, यो टेस्ट ट्युबमा भरि पानी हाल्नुपर्ने हुन्छ, एकदमै भरि, कहीँ पनि अलिकति पनि खाली नहुने गरी। This test tube is completely filled up with water, पुरै पानीले भर्ने, अलिकति पनि ग्याप नआउने गरी यसरी पुरै यो पानीले भरेको देख्न सक्नुहुन्छ यहाँहरू। सो यसरी टेस्ट ट्युबलाई पानीले भर्ने अनि यो टेस्ट ट्युबलाई यो थम्बले क्लोज गर्ने, यसरी यो बुढी औँलाले यसरी क्लोज गर्ने र यो टेस्ट ट्युबलाई मैले देखाए जसरी नै यहाँ पानीभित्रै छ, यो बाहिर भाग छोड्ने होइन, टेस्ट ट्युबलाई यसरी अब उचाल्ने, यसलाई बन्द गरिराख्ने छ, थम्बले बन्द गरिरहेको छ बुढी औँलाले। अनि यो टेस्ट ट्युबलाई यसरी पानीभित्र लगेर छोड्ने र अहिलेको त्यो फनेल थियो, फनेलको जुन स्टेम थियो स्टेम माथि लगेर यसरी राख्नुपर्ने हुन्छ। सो यसरी test tube, completely water filled test tube is inverted in the short stem funnel.
सर्ट स्टेम फनेलमाथि यसलाई हामी इन्भर्टेड गरेर राख्यौँ। And this test tube is completely filled up with water. यहाँ अलिकति पनि एयर बबल्सहरू हुनु भएन, यसरी राखेको छ। यति गरिसकेपछि हामीले यो होल सेटअपलाई अब सनलाइटमा एक्सपोज गर्नुपर्ने हुन्छ, किनभने यो फोटोसिन्थेसिससँग रिलेटेड कुरा भयो। फोटोसिन्थेसिसमा जति सनलाइट भयो उति रेट अफ फोटोसिन्थेसिस बढी हुन्छ, हाम्रो रिजल्ट पनि चाँडो आउँछ। त्यही कारण अब यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि सकेसम्म सनलाइट भएको ठाउँमा एक्सपोज गर्नु पऱ्यो अथवा राख्नु पऱ्यो, केही समय राख्नु पऱ्यो। र केही समय पछाडि अब बिस्तारै हामी के देख्छौँ भन्दाखेरि प्रोसिडियर सक्यो, यति भइसकेपछि सनलाइटमा राखिन्जेलसम्म चाहिँ यो प्रोसिडियर भयो। अब केही समय पछाडि सानो बबल्सहरू यो पानीभित्र त्यो जुन फनेलबाट निक्लेर यो ट्युबबाट माथि माथि जाँदै यहाँ यो ट्युबको फेदमा जम्मा भएको जस्तो देखिन्छ। बिस्तारै number of bubbles are seen coming out of this funnel and gets collected at the base of test tube. मैले बेस भने, हुन त यो इन्भर्टेड भएको हुनाले माथि देखिएको छ, यो टेस्ट ट्युबको फेद हो। यहाँनिर बिस्तारै बिस्तारै टेस्ट ट्युबहरू के अरे एयर बबल्सहरू जम्मा हुन्छ अनि जति धेरै एयर बबल जम्मा हुन्छ त्यति नै के हुन्छ, त्यो पानी चाहिँ तल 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 सर्दै जान्छ अनि बिस्तारै यहाँ पुरै खाली जस्तो देखिन्छ। खाली त हुँदैन, यहाँनिर एयर कलेक्सन भएर यहाँनिर खाली जस्तो देखिन्छ। अनि वाटर is displace downward, तलतिर चाहिँ डिस्प्लेस भएको हुन्छ because this upper portion is filled up with gas, some gas, कुनै एउटा ग्यासले कलेक्सन भएको भनेको भरिएको देखिन्छ। सो यस्तो भइसकेपछि बिस्तारै बिस्तारै अब के भने वाटरको यो जुन बिकरमा छ, बिकरमा चाहिँ वाटरको लेभल अब अहिले जति छ त्यो वाटरको लेभल बिस्तारै बिस्तारै बढेको जस्तो देखिन्छ, किनभने यहाँबाट पानी चाहिँ के भयो तलतिर आइरहेको छ। अहिले माथिसम्म छ, यहाँ ग्यास भरिसकेपछि पानी चाहिँ तल आउँछ, त्यो पानी चाहिँ बिकरमा जान्छ। बिस्तारै बिकरको जुन वाटरको लेभल यहाँ देख्न सक्नुहुन्छ त्यो लेभल चाहिँ अलिअलि बढेको देखिन्छ, धेरै त बढ्दैन, थोरै थोरै बढेको जस्तो देखिन्छ। सो बिस्तारै बिस्तारै यो होल टेस्ट ट्युब नै के हुन्छ ग्यासले भरिएको देख्न सकिन्छ। नम्बर अफ बबल्सहरू निक्लिँदै जान्छ, आएको आउँछ अनि आउँदै आउँदै जम्मा हुँदै जान्छ, अनिखेरि त्यो पानी चाहिँ तल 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 जान्छ। So this is the observation. So observation के भयो भन्दाखेरि so gas is collected at the bottom of the test tubes and so that the water is displaced downwards and the level of the water in the beaker gradually rises, अलिअलि माथि बढ्छ। यो भयो अब्जर्भेसन। अब यो कुन ग्यास कलेक्सन भयो भन्ने कुरा चाहिँ अब हामीले टेस्ट गर्नुपर्ने हुन्छ। हाम्रो एक्सपेरिमेन्टको टाइटल के थियो? Oxygen is evolve during photosynthesis. यो अक्सिजन नै हो भन्ने कुरा कसरी थाहा भयो? ग्यास त पक्का हो, तर त्यो अक्सिजन हो कि होइन यसको लागि हामीले test of the collected gas, यो ग्यास जुन कलेक्टेड भएको हुन्छ, अब यहाँ त देखिया छैन, अहिले बबल्सहरू आएको छैन, तर बिस्तारै आउँछ भनेर मैले बताएँ। जब यहाँ ग्यासहरू कलेक्टेड भएको हुन्छ त्यस पछाडि यो पुरै टेस्ट ट्युब ग्यासले भरिसकेपछि त्यो टेस्ट ट्युबलाई हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। बाहिर निकाल्ने बित्तिकै मानिलिउँ कुनै एउटा टेस्ट ट्युब बाहिर निकालेर पछि यसरी हामीले बन्द गर्नुपर्ने हुन्छ। अब यो टेस्ट ट्युब सपोज मानिलिउँ यो टेस्ट ट्युब यो पानीबाट बाहिर, यहाँ पानी हुँदैन, अब पानीबाट बाहिर निस्किसकेपछि के हुन्छ, त्यहाँ ग्यास हुन्छ, यसलाई हामीले बाहिर निकाल्ने बित्तिकै यसरी मुख बन्द गर्नुपर्ने हुन्छ। मुख बन्द गरिसकेपछि अब बिस्तारै त्यो टेस्ट ट्युबको मुखमा हामीले, म यहाँहरूलाई अर्को एउटा टेस्ट ट्युब ल्याएर देखाउँछु अनि अलि अझ बढी क्लियर हुनु होला। सो जब यो टेस्ट ट्युब पुरै पानीले के अरे ग्यासले भरिन्छ त्यस पछाडि त्यो टेस्ट ट्युबलाई हामीले निकाल्नुपर्छ। यसरी यो पुरै ग्यासले भरेको टेस्ट ट्युबलाई यसरी बाहिर निकाल्ने बित्तिकै यसरी हामीले यो थमको सहायताले यो टेस्ट ट्युबलाई क्लोज गर्नुपर्ने हुन्छ र यहाँ ग्यास भरिएको हुन्छ। अनि यसरी क्लोज गरिसकेपछि अब यो टेस्ट ट्युबको मुख अलिकति खोल्नुपर्ने हुन्छ, यो ग्यास कुन हो भनेर टेस्ट गर्नको लागि। अनिखेरि यदि अक्सिजन हो भने कसरी टेस्ट गर्ने, अक्सिजनको टेस्ट गर्ने मेथड छ, by the help of burning match stick भन्छौँ हामी, सलाइको काँटी बालेर हामी टेस्ट गर्न सक्छौँ। यहाँलाई थाहा छ अक्सिजन भन्ने ग्यास हो भने त्यो ग्यासले बलिरहेको सलाइको काँटीलाई झन् बढी बल्नको लागि मद्दत गर्छ। त्यस कारण यो ग्यास हामीले यहाँनिर जम्मा भएको ग्यासलाई यसरी निकाल्यौँ, निकालेर बन्द गरिहालेको छ, यसको मुख यतातिर छ, यहाँभित्र ग्यास छ। अनिखेरि एउटा सलाइको काँटी यहाँनिर बोक्ने, बालेर बोक्ने, अनिखेरि यो अलिकति जुन थमले बन्द गरेको छ यसलाई अलिकति खोल्ने यसरी, र सलाई काँटीलाई चाहिँ त्यो बलेको के अरे यो खोलेको टेस्ट ट्युबको मुखमा लगेर राखिदिने, यसरी भित्र छिराउने होइन, यसो छेउमा मुखमा लगेर राखिदिने ठ्याक्कै मुखमा। अनि त्यो सलाइको काँटीको ज्वाला चाहिँ एकदमै झन् ठुलो एकदम उज्यालो भएर बल्नु पर्यो। यदि बल्यो भने यहाँ कलेक्टेड भएको ग्यास अक्सिजन नै हो भन्ने कुरा प्रमाणित हुन्छ। सो यसरी यहाँभित्र ग्यास कलेक्सन भयो। किन कलेक्सन भयो? Because of the photosynthesis. यो ग्यास अरू कतैबाट आएको होइन, त्यो प्लान्टले फोटोसिन्थेसिस गरेर निकालेको ग्यास हो र त्यो ग्यास अक्सिजन नै हो। Why? Because this gas supports in burning.
सो यसरी हामीले के देख्यौँ भन्दाखेरि फोटोसिन्थेसिस प्रोसेसमा अक्सिजन ग्यास इभल्भ हुँदो रहेछ। अब यो एक्सपेरिमेन्टका पनि केही प्रिकसन्सहरू हुन्छन् जस बेगर यो एक्सपेरिमेन्टको रिजल्ट राम्रो आउँदैन। त्यो प्रिकसनमा के हुनु पऱ्यो भन्दाखेरि यो जुन हामीले प्लान्ट युज गर्यौँ नि, यो प्लान्ट सकेसम्म चाहिँ एक्वाटिक प्लान्ट नै हुनु पऱ्यो, किनभने यो एक्सपेरिमेन्ट नै होल एक्सपेरिमेन्ट नै पानीभित्र गरिराखेका छौँ। त्यही भएर एक्वाटिक प्लान्ट भयो भने त्यसको रिजल्ट पनि चाँडो आउँछ। अनि त्यसपछि एक अर्को यहाँ मैले बताएको थिएँ कि यहाँ अलिकति सोडियम बाइकार्बोनेट हाल्नुपर्ने हुन्छ, नभए हाम्रो रिजल्ट आउन अलिकति बढी लामो समय लाग्न सक्छ। अलिकति सोडियम बाइकार्बोनेट हालेर यहाँ थोरै दाना त्यसको हालेर यहाँ छोडिदियो भने it produces more carbon dioxide, so the rate of photosynthesis will be enhanced. त्यस्तै यो जुन टेस्ट ट्युब हुन्छ, टेस्ट ट्युबलाई यहाँनिर यहाँ यो सर्ट स्टेम फनेलमा राख्दाखेरि, सुरुमा राख्दाखेरि यहाँ ग्यास छिरेको हुनु हुँदैन, यो पुरै टेस्ट ट्युब नै पानीले भरिएको हुनुपर्छ। हामीले अलिकति राख्न जानेनौँ अथवा अलिकति बाङ्गो तरिकाले राख्यौँ भने यहाँनिर एयर बबल्सहरू एयर नै छिर्छ, अनिखेरि सुरुमै एयर देखिन्छ त्यहाँनिर, अनि त्यो एयरमा चाहिँ अक्सिजन मात्रै हुँदैन, अरू ग्यासहरू पनि हुन्छ। त्यस कारण while inverting this test tube over this short stem funnel, there should not be any air inside this test tube. त्यो अर्को प्रिकसन भयो। अनि त्यो मैले बताएको थिएँ सुरुमा तपाईँहरूलाई कि यो भित्रको जुन हाइड्रिला प्लान्ट यहाँहरूले देख्न सक्नुहुन्छ, त्यो हाइड्रिला प्लान्टको जुन काटेको साइड चाहिँ सकभर यो सर्ट स्टेम फनेल भनेको छ, त्यो सर्ट स्टेमतिर चाहिँ फर्केको हुनुपर्छ, भनेको काटेको साइड चाहिँ माथितिर, लिफहरू चाहिँ तलतिर स्प्रेड भएको हुनुपर्छ। त्यो भयो भने चाहिँ त्यो फनेलको मुख चाहिँ बन्द हुन पाउँदैन, एयर बबल्सहरू सजिलै माथितिर आउँछ। होइन भने एयर बबल त्यहाँ लिफले एयर बबल निकाले पनि त्यो एयर बबल ट्र्याप भएर माथि नआइकन अड्केर बस्न सक्छ। त्यसको लागि the cut end of the hydrilla plant should be faced upward, यो अर्को एउटा प्रिकसन भयो। र whole setup should be expose to sunlight, यो अर्को प्रिकसनको रूपमा हामी लिन सक्छौँ। जति बढी लाइट भयो त्यति चाँडो बबल्सहरू आएको हामी देख्न सक्छौँ। So this is how we can demonstrate the process of evolution of oxygen, or the gas evolved during the process of photosynthesis is none other than oxygen by very simple experiment. अब म यहाँहरूलाई फिजियोलोजीको अर्को एउटा एक्सपेरिमेन्ट जुन रेस्पिरेसनसँग रिलेटेड छ त्यसको डेमोन्स्ट्रेसन गरेर देखाउँछु। र यो एक्सपेरिमेन्ट चाहिँ के कोसँग के देखाउन खोजिरहेको छ अहिलेको एक्सपेरिमेन्टमा जुन म देखाउन गइरहेको छु त्यसबाट कि carbon dioxide is evolve during aerobic respiration. यहाँहरूलाई थाहा छ रेस्पिरेसन भनेको is the process of production of energy, energy निकाल्ने प्रोसेस हो by the breaking down of the glucose, complex food material ग्लुकोजलाई brake down गरेर अनिखेरि इनर्जी निकाल्ने प्रोसेस अथवा एटिपी मलिकुल भन्छ त्यो निकाल्ने प्रोसेसलाई नै हामी रेस्पिरेसन भन्छौँ। तर त्यो प्रोसेसमा इनर्जी त निक्लिन्छ नि, तर सँगसँगै कार्बन डाइअक्साइड पनि निक्लिराखेको हुन्छ। अब त्यही कार्बन डाइअक्साइड निक्लिन्छ भनेर हामी यहाँ एक्सपेरिमेन्ट गरेर देखाउन खोज्दैछौँ। त्यो एरोबिक रेस्पिरेसनको कुरा चाहिँ हो। फेरि एरोबिक र एनारोबिक दुई खालको रेस्पिरेसन हुन्छ। एरोबिक रेस्पिरेसनमा अक्सिजन युज हुन्छ अनि एनारोबिक रेस्पिरेसनमा चाहिँ अक्सिजन युज हुँदैन। यो अहिले हामीले गरेको चाहिँ एरोबिक रेस्पिरेसन हुँदाखेरि अक्सिजन युज भएर हुने रेस्पिरेसनमा कार्बन डाइअक्साइड निक्लिन्छ, यो कुरा हामी एक्सपेरिमेन्ट गरेर देखाउन खोजिराखेका छौँ। सो यसको लागि हामीलाई के चाहियो भन्दाखेरि यहाँ एउटा कोनिकल फ्ल्याक्स लिएको छ मैले, यो कोनिकल फ्ल्याक्स र त्यो कोनिकल फ्ल्याक्सभित्र यहाँले देख्न सक्नुहुन्छ केही चनाका दानाहरू छन्, जर्मिनेटिङ ग्राम सिड्सहरू राखेको छ, अथवा यो पानीमा मैले ढडियाएर भिजाएर अनिखेरि त्यसको बोक्राहरू, चनाको बोक्राहरू यहाँ देख्न सक्नुहुन्छ। यो चनाको दानाहरू छ, चनाको दानाको बोक्रा मैले सबै रिमुभ गरेको छ। यो चनाको जुन बाहिरको ब्राउन कलरको जुन सिड कोट भन्छौँ हामी, त्यसलाई रिमुभ गरेर त्यो पानीमा राम्ररी भिजेको चना, सकभर टुसा उम्रेको भयो भने झन् राम्रो हुन्छ। त्यो चनाको दानालाई मैले यसरी कोनिकल फ्ल्याक्सभित्र राखेको छु। यहाँ थुप्रै चनाको दानाहरू यहाँले देख्न सक्नुहुन्छ। सो इन this way यसरी जर्मिनेटिङ ग्राम सिड्स अथवा ग्राम सिड नै हुनुपर्छ भन्ने कुरा होइन, अरू कुनै सिड भए पनि हुन्छ। Germinating gram seeds with removed seed coat is kept inside this conical flask. थुप्रै त राखिन्छ, एउटा मात्रै चाहिँ राखिँदैन, धेरै चनाका दानाहरू राखिन्छ। त्यस पछाडि यो एउटा, यो म यहाँलाई देखाउँ, यो एउटा कर्क छ, यो कर्कको बिचमा प्वाल बनाएको छ। त्यो प्वालमा एउटा डेलिभरी ट्युब हामीले यसरी फिट गर्नुपर्ने हुन्छ। यो एउटा डेलिभरी ट्युब भयो which is fitted at the mouth of this cork. अनि यो कर्क चाहिँ हामीले यहाँ फिट गर्नुपर्ने हुन्छ at the mouth of this conical flask.
अब त्यो गर्नुभन्दा अगाडि हामीले एउटा सानो ट्युब छ, सानो स्मल साइज टेस्ट ट्युब, त्यसमा चाहिँ यहाँ मैले KOH solution राखेको छु। यो सोलुसन भयो पोटासियम हाइड्रोक्साइडको सोलुसन। यो सानो ट्युब छ यहाँनिर, यो ट्युबमा मैले यसरी राखेँ, यसरी यसरी यहाँ देख्न सक्नुहुन्छ KOH solution, strong KOH सोलुसनलाई मैले यहाँ यसरी राखेको छु। र यो KOH सोलुसनलाई चाहिँ हामीले यो डेलिभरी ट्युब र कर्क फिट गर्नु अगाडि यहाँभित्र इन्सर्ट गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ मैले देखाइरहेको छु। अब तर पहिला हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई यहाँ बाँध्नुपर्ने हुन्छ, अनि मात्रै यहाँ हामीले राख्न सजिलो हुन्छ। जस्तो कि मैले यहाँलाई यो KOH solution भयो, अनि यो थ्रेडलाई चाहिँ मैले यहाँनिर यसरी बटारेँ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो स्ट्रक्चरलाई चाहिँ अब म यो जुन चाहिँ सानो ट्युब जहाँ मैले KOH राखेको छ त्यो KOHलाई चाहिँ यहाँभित्र छिराउँदैछु र त्यो थ्रेडलाई मैले यो कर्कको सर्फेसमा यसरी बटारेको छु र यसलाई मैले यहाँभित्र इन्सर्ट गर्न खोजिरहेको छु। So with the help of this threads and with the help of this cork, small size test tube that contains KOH is kept inside this conical flask. यहाँ थ्रेडले बाँधेको छ र त्यो थ्रेड चाहिँ यहाँ कर्कमा ल्याएर मैले बाँधेको छ। अब यो झुन्डी राखेको छ र त्यो झुन्डेको टेस्ट ट्युबमा, सानो साइजको टेस्ट ट्युबमा KOH राखेको छ। अनि यो कर्कको जुन माउथ छ त्यो माउथमा चाहिँ एउटा यु सेपको ट्युब अथवा डेलिभरी ट्युबलाई हामीले राखेको छु र यो डेलिभरी ट्युबको एउटा छेउ चाहिँ यो भित्र यहाँ कर्कभित्र यहाँ कोनिकल फ्लास्कमा एक्सपोज हुन्छ यहाँ मुनिपट्टि, र अर्को डेलिभरी ट्युबको अर्को छेउ चाहिँ यसरी पानीभित्र डुबाएर राख्नुपर्ने हुन्छ, यसरी यसरी डुबाएर राख्नुपर्ने हुन्छ। र अब लास्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन टेस्ट यो डेलिभरी ट्युब हालेको छ, यो कर्कमा प्वाल छ, त्यो प्वालबाट छिराएको छ, अनिखेरि यो कर्क यहाँनिर लगाएको छ, यसको छेउछाउमा हामीले यसरी यो भ्यासेलिन अथवा ग्रिस लगाउनु पर्ने हुन्छ। यहाँ पनि हामीले एयर टाइट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँलाई देखाएँ, यो भ्यासेलिनलाई हामीले यसको वरिपरि यसरी लगाउनु पर्ने हुन्छ, यसरी वरिपरि यसरी भ्यासेलिन लगाउनु पर्ने, अनि यहाँ पनि लगाउनु पर्ने हुन्छ at the edges of this conical flask and cork, cork भएको ठाउँमा यसरी भ्यासेलिन लगाउनुपर्छ। एयर टाइट गर्नुपर्ने हुन्छ। एयर टाइटको मतलब हुन्छ कि बाहिरको एयरभित्र जान नपाओस् र भित्रको एयर बाहिर आउन नपाओस्। यसरी वरिपरि हामीले भेसेलिन अथवा भेसेलिन छैन भने ग्रिस पनि लगाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब यो डेलिभरी ट्युब भयो। डेलिभरी ट्युबमा अलिकति पानी माथि गएको जस्तो देखिन्छ। यो बिकरमा जम्मा भएको पानी त्यो वाटरको लेभलभन्दा अलिकति माथि आउँछ अनि कहाँसम्म त्यो पानी आएको हुन्छ त्यो हामीले मार्क गर्नुपर्ने हुन्छ। विथ the help of, म यहाँलाई देखाउँ, एउटा मार्करले हामी यहाँ मार्क गर्न सक्छौँ यहाँनिर यहाँसम्म पानी आयो भनेर। डेलिभरी ट्युबमा बाहिरपट्टिबाट यसरी मार्क गर्ने, mark the level of water inside the delivery tube, त्यसलाई हामी इनिसियल लेभल भनौँ। यसरी मार्क गर्नुपर्छ। अब यो सेटअपलाई यत्तिकै छोडिदिनुपर्छ केही समयको लागि, अलिक टाइम लाग्छ योमा। अनि बिस्तारै के हुन्छ अरे भन्दाखेरि यो वाटरको लेभल यति भएपछि प्रोसिडियर सकियो। अब अब्जर्भेसन के हुन्छ अरे भन्दाखेरि केही समय पछाडि, केही समय भनेको अलिक लाग्न सक्छ, यसमा समय 1-1.5 घन्टा लाग्न सक्छ, यो वाटरको लेभल बिस्तारै माथितिर गएको जस्तो देखिन्छ। सुरुमा यहाँसम्म पानी हालेको थियो, डेलिभरी ट्युबमा पानी माथि चढे जस्तो देखिन्छ। अब यहाँ त अहिले देखिया छैन, पानी चढेको छैन। अब यहाँ बिस्तारै केही समय पछाडि the level of the water in the delivery tube rises, यसरी यस्तै लेभलमा अलिकति माथि आएको देख्न सकिन्छ। यो हाम्रो अब्जर्भेसन भयो। So observation very simple, the level of the water in the delivery tube rises from initial level to final level. यो अब्जर्भेसन। अब किन वाटरको लेभल बढ्यो भन्ने कुरा आयो। अब यसलाई हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ, why the level of the water rises in the delivery tube. So very simple. अब हामीले यसको एन्सर खोज्दै जाँदा किन पानीको लेभल बढ्यो भन्दाखेरि यो त एरोबिक रेस्पिरेसन भइराखेको छ अनि हामीले राखेको छ भित्र के भन्दा KOH। Aerobic रेस्पिरेसनलाई मैले बताइसकेँ, एरोबिक रेस्पिरेसन अक्सिजन युज हुन्छ। यो चनाको दानाले अक्सिजनबाट अक्सिजन लिएर रेस्पिरेसन गरिराखेको छ। अनि यो चनाको दानाले कहाँबाट अक्सिजन लिइरहेको छ भन्दाखेरि बाहिरबाट त अक्सिजन जान नपाउने हामीले कन्डिसन बनाएको छौँ, यहाँ हामीले एयर टाइट गरेका छौँ भेसेलिन लगाएर। त्यसकारण यो चनाको दानाले रेस्पिरेसन यो कोनिकल फ्लास्कमा जम्मा भएको अक्सिजनलाई युज गरेर रेस्पिरेसन गरिराखेको छ। त्यही भएर यो एरोबिक रेस्पिरेसन भयो। अनि अक्सिजन लियो तर एरोबिक रेस्पिरेसनमा के निक्लिन्छ भन्दाखेरि कार्बन डाइअक्साइड निक्लिन्छ भनेको छ हामीले।
अब जति अक्सिजन युज हुन्छ, यो कोनिकल फ्लास्कभित्र जति मात्रामा अक्सिजन निक्लिन्छ त्यति नै मात्रामा कार्बन डाइअक्साइड निक्लेको हुन्छ। तर निक्लेको कार्बन डाइअक्साइडलाई भनेपछि अब यहाँले कम्पेयर गर्न सक्नुहुन्छ कि जति अक्सिजन युज भएको थियो, यहाँभित्रको अक्सिजन जति युज भयो, मतलब अक्सिजन कम भयो, तर त्यति नै मात्रामा कार्बन डाइअक्साइड निक्लेको हुनाले त्यो अक्सिजनको जुन ग्याप हुन्छ यो कोनिकल फ्लास्कभित्र फुलफिल हुन्छ। तर जुन कार्बन डाइअक्साइड निक्लिन्छ त्यो कार्बन डाइअक्साइड चाहिँ यो भित्र राखेको के जुन टेस्ट ट्युबमा राखेको जुन केओएच छ त्यो केओएचले एब्जर्ब गरिदिन्छ। अक्सिजन लियो, कार्बन डाइअक्साइड फाल्यो, जति लियो त्यति नै कार्बन डाइअक्साइड फाल्यो, तर फालेको कार्बन डाइअक्साइडलाई चाहिँ केओएचको सोल्युसनले के गर्छ भन्दाखेरि एब्जर्ब गरिदिन्छ। त्यस कारणले यहाँनिर भ्याक्युम क्रिएट हुन्छ। यहाँ भ्याक्युम क्रिएट हुन्छ अनि भ्याक्युम क्रिएट भइसकेपछि यहाँ एटमोस्फेरिक प्रेसर परिराखेको छ, यहाँहरूलाई थाहा छ यहाँनिर एटमोस्फेरिक प्रेसर परिराखेको हुन्छ। अनि त्यो एटमोस्फेरिक प्रेसरको कारणले गर्दाखेरि चाहिँ यहाँ भ्याक्युम क्रिएट भयो। अनि त्यो भ्याक्युमलाई फुलफिल गर्नको लागि यो एटमोस्फेरिक प्रेसरको कारणले गर्दा वाटर चाहिँ यतातिर माथितिर जान्छ टु फिल the vacuum. एक खालको सक्सन फोर्स डेभलप हुन्छ, यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। यहाँ भ्याक्युम क्रिएट हुन्छ, त्यो भ्याक्युमले गर्दाखेरि एक खालको फोर्स, पानी तान्ने फोर्स क्रिएट हुन्छ, त्यो फोर्सले पानीलाई तान्छ। अथवा अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि यहाँ भ्याक्युम क्रिएट भयो, त्यो भ्याक्युमलाई फुलफिल गर्नको लागि due to the atmospheric pressure water rises up, माथितिर जान्छ। त्यसकारण पानीको लेभल बढेको हो भनेर हामी भन्न सक्छौँ। अब र यहाँ कार्बन डाइअक्साइड नै हो भनेर चाहिँ कसरी प्रमाणित भयो त, अथवा हाम्रो एक्सपेरिमेन्टको खास उद्देश्य के थियो? To demonstrate that the carbon dioxide is evolve during aerobic respiration. अब एरोबिक रेस्पिरेसन नै हो भने त यहाँ प्रमाणित भइसक्यो, किनभने यहाँ अक्सिजन छ, तर निक्लेको कार्बन डाइअक्साइड नै हो भनेर कसरी थाहा भयो भन्दाखेरि since the gas is absorbed by KOH solution which is kept inside the test tube, अनि केओएचले एब्जर्ब गर्ने ग्यास भनेको कार्बन डाइअक्साइड मात्रै हो, अरू ग्यासलाई केओएच सोल्युसनले एब्जर्ब गर्न सक्दैन। That's why the gas evolved after respiration inside the conical flask is none other than carbon dioxide, because KOH can absorb only carbon dioxide. So यो एक्सपेरिमेन्टबाट हामीले के बुझ्यौँ भन्दाखेरि कुनै पनि प्लान्ट, एनिमल अथवा कसैले पनि एरोबिक रेस्पिरेसन गर्यो भने इनर्जी त निक्लिन्छ, त्यो सँगसँगै कार्बन डाइअक्साइड पनि निक्लिन्छ भन्ने कुरा यो एक्सपेरिमेन्टबाट हामी बुझ्न सक्छौँ। अब यो एक्सपेरिमेन्ट गर्दा पनि केही प्रिकसनहरू छन्, त्यो कुराहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँभित्र जुन सिडहरू राखेको छ, यो सिड ड्राई सिड राख्यो भने यत्तिकै बट्टामा अथवा भाँडामा अथवा प्लास्टिकको झोलामा राखेको चनाका दाना अथवा अरू कुनै दानालाई हामीले यहाँलाई राख्यौँ, ड्राई कन्डिसनमा राख्यौँ, नभिजाइकन राख्यौँ भने त्यो सिडले रेस्पिरेसन गर्दैन र यो रिजल्टहरू आउँदैन। So the seed must be well water soaked, राम्ररी पानी सोसेको खालको जर्मिनेटिङ सिड्सहरू हुनुपर्छ, सकभर टुसा उम्रेको, र अनिखेरि त्यसको सिड कोट पनि के हुनुपर्छ, रिमुभ हुनुपर्छ, किनभने सिड कोट भइरहेको भने त्यहाँबाट निक्लेको कार्बन डाइअक्साइड पनि ट्र्याप हुनसक्छ। त्यही कारण सिड कोट रिमुभ गर्नुपर्छ र पानी चनाको दाना चाहिँ पानीमा राम्ररी भिजेको हुनुपर्छ। त्यो एउटा प्रिकसन भयो। अनि अर्को प्रिकसन, यो भित्र हामीले KOH solution, strong KOH solution राख्नुपर्छ। अलिअलि मात्रै केओएच हालेको पानी राख्नु भएन, एकदमै धेरै केओएचको मात्रा भएको अथवा स्ट्रङ केओएच भनेको केओएचको कन्सन्ट्रेसन बढी भएको सोल्युसन यहाँभित्र राख्नुपर्ने हुन्छ। र राख्दाखेरि अर्को प्रिकसन के भन्दाखेरि केओएच चाहिँ यो चनाको दानाहरूमा पोखिनु भएन। अनि अर्को यो होल एपरेटसलाई हामीले के गर्यौँ भन्दाखेरि एयर टाइट गऱ्यौँ, होइन भने फेरि यहाँ भ्याकुम क्रिएट हुँदैन, बाहिरको एयर गयो भने भ्याकुम क्रिएट हुँदैन। त्यही कारण भ्याकुम क्रिएट गर्नको लागि हामीले यसलाई एयर टाइट गऱ्यौँ ताकि बाहिरको एयरभित्र नजाओस्, भित्रको एयर पनि बाहिर नआओस्। यो खालको हामीले एयर टाइटको इन्भाइरोमेन्ट माने कन्डिसन यहाँ बनाउनु पर्ने हुन्छ र वाटरको लेभल पनि अलिकति केयरफुली मार्क गर्नुपर्ने हुन्छ, किनभने धेरै वाटरको लेभल यहाँनिर बढ्दैन, अलिकति मात्रै बढेको हुन्छ। सो यति प्रिकसनहरूलाई फलो गरेर यदि हामीले यो सेटअपहरू मिलाउन सक्यौँ भने हामी देखाउन सक्छौँ कि during aerobic respiration carbon dioxide gas is evolve. अब म यहाँहरूलाई अर्को एउटा फिजियोलोजीसँग रिलेटेड एक्सपेरिमेन्ट अस्मोसिसको बारेमा केही कुराहरू बताउँछु। अस्मोसिस हुन्छ भनेर हामी यहाँ डेमोन्स्ट्रेसन गरेर देखाउन खोजिरहेका छौँ। अस्मोसिस के हो पहिले यो कुरा थोरै यहाँहरूलाई बताउँछु कि अस्मोसिस भनेको movement of solvent molecules like water molecules from its higher concentration to its lower concentration through semi permeable membrane भन्छौँ हामी। भनेको पानी जहिले पनि पानी जहाँ हायर कन्सन्ट्रेसन छ भनेको जहाँ बढी छ त्यहाँबाट चाहिँ पानी जहाँ कम छ त्यतातिर बगिराखेको हुन्छ अथवा गइराखेको हुन्छ through semi permeable membrane. Semi permeable membrane भनेको चाहिँ यस्तो खालको मेम्ब्रेन हो जसबाट solvent molecules like water molecules चाहिँ पास हुन्छ, अरू सोलिड मलिकुल्स आइन्सहरू चाहिँ ब्लक हुन्छ अथवा सल्ट सुगरहरू चाहिँ ब्लक हुन्छ। त्यस्तो खालको मेम्ब्रेनलाई सेमी पर्मिएबल मेम्ब्रेन भनिन्छ। र अब अस्मोसिस जहिले पनि मैले बताइसकेँ कि पानी जता धेरै छ, पानीको हायर कन्सन्ट्रेसनबाट पानीको लोवर कन्सन्ट्रेसनतिर गइराखेको हुन्छ through semi permeable membrane. So त्यसलाई अस्मोसिस भनिन्छ। त्यही कुरा हामी यो एउटा पोटेटो अस्मोस्कोप भन्छौँ हामी। जुन एपरेटसमा हामी अथवा मेटेरियलमा हामी अस्मोसिस देखाउँछौँ त्यसलाई अस्मोस्कोप भन्छ। यहाँ हामीले पोटेटो अस्मोस्कोपबाट हामी यो अस्मोसिस प्रोसेस देखाउन गइराखेका छौँ। पानीको मुभमेन्ट कताबाट कता हुन्छ भनेर देखाउन गइराखेको छौँ। यसको लागि चाहिने एपरेटसहरू यहाँ मैले देखाइरहेको छु। यो एउटा पोटेटो भयो, यो ताचेको पोटेटो छ अहिले। यो एउटा पेट्री डिस भयो, यो नाइफ भयो, यो स्क्यापल हुन्छ, यो पानी भयो, सुगर भयो, यसलाई देख्न सक्नुहुन्छ। अनि यो चाहिँ इओसिन सोलुसन। अब हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा ठुलो साइजको पोटेटो लिनुपर्ने हुन्छ, नकुहिएको, सकभर फ्रिजमा नराखेको अलिक लार्ज साइज पोटेटो लिनुपर्छ र त्यसको चाहिँ बोक्रा हामीले यहाँ मैले देखाए जसरी नै यसको बोक्रा निकाल्नुपर्ने हुन्छ। The skin of the potato should be remove with the help of knife. यो नाइफले यसरी काटेर यसको बोक्रा हामीले निकालेको हुन्छ। सो नाइफले काटेर यसको वरिपरिको स्किनलाई रिमुभ गर्ने र यसको बेस हुन्छ। यो पोटेटो भयो, अलिक ठुलो साइजको पोटेटो, बोक्रा वरिपरि काटेको छ। अनिखेरि यसको फेदलाई एकदम फ्ल्याट बनाउने, एकदम यसरी राख्दाखेरि बस्ने खालको बनाउने with the help of knife. त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ एउटा खाल्टो जस्तो बनाउनुपर्छ, क्याभिटी जस्तो बनाउनु पर्ने हुन्छ। एक साइड चाहिँ फ्ल्याट बनाउने अनि अर्को साइडमा चाहिँ हामीले इनार जस्तो बनाउनुपर्छ, क्याभिटी जस्तो बनाउनुपर्छ with the help of scalpel. यसलाई स्क्यापल भन्छ। यो स्क्यापलले बिस्तारै बिस्तारै कोट्याएर हामी यसरी यहाँ एउटा क्याभिटी जस्तो बनाउनु पर्ने हुन्छ। यसरी यसरी कोट्याएर हामी क्याभिटी जस्तो बनाउन सक्छौँ। A deep well like structure is form. तर यो बनाउँदाखेरि के विचार गर्नुपर्छ भन्दाखेरि यसको यो फेदतिर पनि, यसको फेदमा यो छेडिएको हुनु हुँदैन, यसको साइड पनि छेडिएको अथवा रप्चर फुटेको हुनु हुँदैन। यसरी a cavity or well like structure is form in this potato osmoscope. अब यो स्ट्रक्चरलाई चाहिँ पोटेटो अस्मोस्कोप भनिन्छ। एउटा क्याभिटी बनाइयो। अब मैले बताइसकेँ, एउटा ठुलो साइजको पोटेटो अनि स्किन रिमुभ गरियो र यहाँ एउटा क्याभिटी बनाइयो। अनि यो क्याभिटीमा, क्याभिटी भनेको भित्रैसम्म छेडेको होइन, इनार जस्तो बनाउने। अनि त्यहाँ हामीले स्ट्रङ सुगर सोलुसन, यो चिनी यहाँ देख्नुहुन्छ अथवा साल्ट हाले पनि हुन्छ। यो चिनीलाई सोलुसन बनाउने पहिला, जस्तो कि मैले चिनी घोलिसकेको छ यहाँनिर, यो स्ट्रङ सुगर सोलुसन बनाउने अथवा साल्ट सोलुसन बनाउने। एउटा सानो बिकरमा धेरै पानी चाहिँदैन, यहाँ थोरै पानी भए पुग्छ। यसरी चिनी घोलेर स्ट्रङ धेरै मात्रामा चिनी घोल्ने र एकदमै धेरै चिनी घोलेको एउटा सोलुसन बनाउने र त्यो सोलुसन यो भित्रको क्याभिटी छ, यो जुन इनार जस्तो छ त्यसको आधी जति भरिने अथवा आधीभन्दा अलिक बढीसम्म, पुरै भरि चाहिँ होइन, भरिभन्दा अलिक तलसम्म, आधीभन्दा अलिक बढी, त्यसरी यहाँ हाल्ने, यसरी हाल्ने, यसरी मैले देखाए जसरी नै हाल्ने। र कहाँसम्म त्यो हालियो सुगरको सोलुसन क्याभिटीमा कहाँसम्म हालियो भनेर चाहिँ एउटा पिन छ यहाँनिर, यहाँ देखाएँ मैले पिन। यो पिनले मार्क गर्ने, बिस्तारो घोचेर छेउमा अलिकति घोच्ने, अनिखेरि यहाँसम्म सुगर सोल्युसन हालियो भनेर हामीले यहाँ मार्क गर्नुपर्ने हुन्छ with the help of pin. So this pin marks the level of sugar solution inside this cavity. अब अर्को एउटा यो पेट्री डिस, यो मैले यहाँहरूलाई देखाएँ, यो पेट्री डिस भयो। यो पेट्री डिसमा यस्तो क्लियर वाटर हाल्ने, यो पेट्री डिस नै हुनुपर्छ भन्ने होइन, अरू कुनै एपरेटस भए पनि हुन्छ, अलिक ठुलो साइजको बिकर भए पनि हुन्छ। यसको पनि आधी जति भर्ने, यसमा आधी जति भर्ने र यो जुन यो पोटेटो अस्मोस्कोप छ यसलाई चाहिँ यहाँनिर ल्याएर राखिदिने, यसरी यस्तो तरिकाले राख्ने कि अब यो हुन त यो त अग्लो छ, अरू अरू स्ट्रक्चरमा अरू अरू एपरेटसमा राख्दा पनि यहाँको पानी चाहिँ यहाँ पस्नु भएन, किनभने कहिलेकाहीँ हामी बिकर पनि युज गर्न सक्छौँ अनि बिकरभरि पानी हालेर यसलाई राखिदियो भने फेरि यो डुब्छ। त्यसो नगरिकन यहाँभित्र पानी नपस्ने गरी अरू एपरेटसहरूमा पनि राख्न सक्छौँ। यहाँ मैले पेट्री डिस युज गरेँ, पेट्री डिसमा पानी राखेँ र अनि त्यसमाथि चाहिँ मैले यो अघि बनाएको पोटेटो राखेँ, जहाँभित्र हामीले त्यसको क्याभिटीमा हामीले सुगर सोल्युसन राखेको छ। सो यस्तो गरिरहेको छ। अब यसमा हामीले अलिकति फ्यु ड्रप्स फ्यु ड्रप्स, अब यो त शुद्ध पानी हो, यो पेट्री डिसमा भएको पानी त सफा शुद्ध पानी हो, त्यसमा फ्यु ड्रप्स, अब यो यहाँहरूले देख्न सक्नुहुन्छ इओसिन भनेर यहाँ लेखेको छ, यहाँ इओसिन भनेर लेखेको छ, इओसिनको फ्यु ड्रप्स यहाँनिर हाल्ने। अहिले पानी आफ्नो कलरको छ अथवा ट्रान्सपेरेन्ट कलरको छ। अब यहाँनिर चाहिँ हामीले फ्यु ड्रप्स अफ इओसिन यसरी हाल्नुपर्ने हुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ इओसिनको थोपाहरू। अब यो होल वाटर नै के हुन्छ, रेड कलरको हुन्छ बिस्तारै बिस्तारै, इन this way. अब हामी रेड कलर पनि बनाउन सक्छौँ बिस्तारै घोलेर। You can see the changes in the color of this water in the petri dish. ल, यसरी हामीले रेड कलरको बनायौँ। यसरी few drops of eosin solution or eosin drops is kept in this petri dish to make this water in the petri dish red in color. अब यति गरिसकेपछि हाम्रो प्रोसिड्योर लगभग लगभग सकियो। अब यो एपरेटसलाई हामीले केही समय यत्तिकै अनडिस्टर्ब कन्डिसनमा राख्नुपर्ने हुन्छ, नचलाइकन। अनि केही समय पछाडि के हुन्छ भन्दा अलिकति टाइम लाग्छ, केही समय पछाडि चाहिँ बिस्तारै यो सुगरको सोल्युसनको लेभल, जुन यो क्याभिटी, यो जुन खाल्टो जस्तो इनार जस्तो बनाएको छ, त्यहाँनिर सुगर सोल्युसनको लेभल बढेको पाउँछौँ। त्यसलाई हामी अर्को एउटा पिनले मार्क गर्न सक्छौँ यसरी माथि अर्को। केही समय पछाडि सुगर सोल्युसनको लेभल बढ्छ अनि त्यो बढेको लेभललाई चाहिँ हामी यसरी मार्क गर्न सक्छौँ। यो इनिसियल लेभल भयो फर्स्ट पिन भनेको, अनि सेकेन्ड पिनले जहाँ घोचिन्छ त्यो चाहिँ फाइनल लेभल भयो। सो यो हाम्रो अब्जर्भेसन भयो। सो प्रोसिड्योर सकिसकेपछि हामीले अब्जर्भेसनमा के पाउँछौँ भन्दाखेरि यहाँ त अहिले देखिएको छैन, बढेको छैन, तर केही समय पछाडि के पाउँछौँ भने level of the sugar solution inside this potato cavity increases or rises. त्यो एउटा अब्जर्भेसन। र अर्को अब्जर्भेसन के हुन्छ भन्दाखेरि यहाँ राखेको सुगर सोल्युसनको त खासै कलर हुँदैन, पानीको जस्तै कलर हुन्छ अथवा पानी जस्तै देखिन्छ सुगर सोल्युसन। तर अब चाहिँ के हुन्छ, यो सुगर सोल्युसनको कलर पनि बिस्तारै चेन्ज हुन्छ र यो पनि बिस्तारै रेड कलरको हुँदै जान्छ। सो दुईवटा अब्जर्भेसन भयो, एउटा सुगर सोल्युसनको लेभल बढ्यो, अर्को the color of the sugar solution also changes into red. यो हाम्रो अब्जर्भेसन भयो। अब यसलाई हामीले एक्सप्लेन गर्नु पऱ्यो, यो किन यस्तो भयो, किन सुगर सोल्युसनको लेभल यहाँभित्र बढ्यो र किन पानी रातो भयो। So answer is very simple. किन भन्दाखेरि यहाँको यो सुगर, यो पेट्री डिसमा भएको पानी, शुद्ध पानी जहाँ हामीले इओसिनको ड्रप हालेको छ, त्यो पानी बिस्तारै यो पोटेटोको जुन वाल छ नि, त्यो वाललाई छेडेर यो पेट्री डिसबाट पानी त्यो क्याभिटीतिर गयो, त्यही भएर सुगर सोल्युसनको लेभल बढ्यो। त्यही भएर यो सुगर सोल्युसनको कलर जुन पहिला खासै कलर थिएन, अब यो रेड कलरको भयो। यसबाट के बुझ्यो भन्दाखेरि पानी कताबाट कता गइरहेको छ भन्दाखेरि पानी धेरै कहाँनिर छ भन्दाखेरि धेरैभन्दा पनि धेरै फ्री वाटर मोलिकुल्स भएको वाटर भन्छौँ हामी, अथवा धेरै पानी भएको कन्डिसन भनेको यो हो। यहाँनिर पनि पानी छ, तर त्यो पानीमा हामीले के घोल्यौँ भन्दाखेरि सुगर सोल्युसन, सुगर घोलेको छ। सो पानी यहाँ भए पनि यहाँ चिनी घोलेको हुनाले यहाँ पानीको कन्सन्ट्रेसन अथवा पानीको मात्रा के भयो, कम भयो। तर त्योभन्दा बढी कन्सन्ट्रेसनको पानी कहाँनिर छ भन्दाखेरि पेट्री डिसमा छ। त्यही भएर पानी यताबाट यो पेट्री डिसबाट बिस्तारै यतातिर गयो, यो क्याभिटीमा गयो, त्यही भएर वाटरको लेभल भयो। अनि त्यो पानी जाँदाखेरि त्यो पानी त रातो भइसकेको छ, त्यस कारण अब यो सुगर सोल्युसनको पानी पनि के हुन्छ, अन्त सुगर सोल्युसन पनि के हुन्छ, रेडिस कलरको हुँदै जान्छ। So this shows that water always moves from its higher concentration, भनेको यो कन्डिसनमा from its higher concentration means from its beaker to the cavity of the potato. So this is the direction of the movement of solvent molecules like water molecules. So यसबाट हामीले के देख्यौँ भन्दाखेरि osmosis always takes place from the region of higher concentration of water to the region of lower concentration of the water. यसरी हामी अस्मोसिस हुन्छ भन्ने कुराहरू देखाउन सक्छौँ। र यो एक्सपेरिमेन्टमा यो पोटेटोको जुन वाल छ नि, यो जुन वाल बनाएको छ, यहाँ त हामीले खाल्टो इनार जस्तो बनाएको छ, यो वरिपरिको वाल अनि मुनिपट्टिको वाल जुन छ त्यसले चाहिँ सेमी पर्मेबल मेम्ब्रेनको रूपमा काम गरिराखेको हुन्छ। किनभने डेफिनेसन, अस्मोसिसको डेफिनेसनले के भन्छ, moment osmosis the movement of water from water like solvent molecules from its region of higher concentration to the region of lower concentration through semi permeable membrane. अब यहाँ थ्रु सेमी पर्मेबल मेम्ब्रेन भनेको through this wall of the cavity. यसरी अस्मोसिस हुने गर्छ, तर यसको लागि अलिकति समय लाग्छ। अब यो एक्सपेरिमेन्ट गर्न पनि केही प्रिकसनहरू छ। सो प्रिकसन, यो पोटेटो सकभर अनफ्रिज्ड पोटेटो, फ्रिजमा नराखेको पोटेटो भयो भने रिजल्ट राम्रो आउन सक्छ। र अनिखेरि यो यसको स्किन, बाहिरको बोक्रा जुन हुन्छ त्यो बोक्रालाई राम्ररी तास्नुपर्छ। The skin of the Potato should be perfectly peeled off. र यो क्याभिटी बनाउँदा पनि यसको साइडहरू रप्चर हुनु भएन, ड्यामेज हुनु भएन, छेडिनु भएन, त्यो अर्को प्रिकसन भयो। त्यस्तै यो पिनहरू हामीले इनिसियल लेभल, फाइनल लेभल देखाउन राख्छौँ। त्यो इनिसियल यो पिन यहाँ छेड्दा पनि अलिकति मात्रै छेड्ने, पुरै वारपार हुने गरी, प्वाल हुने गरी नछेड्ने, किनभने त्यहाँबाट पनि वाटर लिक हुनसक्छ। सो यसरी हामी पिनहरू गाड्दा पनि विचार पुर्याउनु पर्ने हुन्छ। अनि यो भित्र राखेको जुन सुगर सोल्युसन छ, सुगर सोल्युसनको कन्सन्ट्रेसन पनि एकदमै धेरै हुनुपर्छ। अलिअलि मात्रै चिनी घोलेको पानी हाल्यो भने यताको पानी यता नजान सक्छ। जति बढी कन्सन्ट्रेटेड सुगर सोल्युसन भयो त्यति नै चाँडो यताको पानी यता जान्छ र लेभल बढेको पाइन्छ। So the strong sugar solution should be kept inside potato cavity. So यो भयो प्रिकसन्सहरू। सो यसरी हामीले यो सिम्पल एक्सपेरिमेन्टबाट के देखाउन सक्छौँ भन्दाखेरि अस्मोसिस भन्ने प्रोसेस जहिले पनि पानी जता धेरै छ त्यताबाट पानी जता कम छ त्यतातिर जान्छ, अथवा पानीको हायर कन्सन्ट्रेसनबाट पानीको लोवर कन्सन्ट्रेसनतिर गइराखेको हुन्छ। अब म यहाँहरूलाई अर्को एउटा फिजियोलोजीको एक्सपेरिमेन्ट, एसेन्ट अफ स्यापसँग रिलेटेड एउटा एक्सपेरिमेन्ट बताउँछु। सो पहिला म what is ascent of sap थोरै कुरा गर्छु कि एसेन्ट अफ स्याप भनेको चाहिँ स्याप भनेको वाटर प्लस अरू मिनरल्सहरू मिक्स भइसकेपछि त्यसलाई भन्छ स्याप। जस्तो कि यो प्लान्टको रुटले सोइलबाट वाटर र मिनरल एब्जर्ब गर्छ र यो प्लान्टको जो रुटमा जाइलम भेसल्स भन्ने हुन्छ, त्यो जाइलम भेसल्समा त्यो वाटर र मिनरल्सहरू पुग्छ अनि त्यहाँ गएर दुईवटा मिक्स हुन्छ, वाटर र मिनरल्स मिक्स हुन्छ र अब त्यो मिक्स भइसकेपछि त्यसलाई स्याप भन्छ। अनि अब एसेन्ट अफ स्याप भनेको चाहिँ यो रुटमा भएको जाइलममा भएको स्याप चाहिँ बिस्तारै बिस्तारै यो स्टेम हुँदै, यहाँ देख्नुहुन्छ स्टेम हुँदै लिफसम्म पुग्ने प्रोसेसलाई हामी एसेन्ट अफ स्याप भन्छौँ। एसेन्ट भनेको माथि जानु। So ascent of sap means it is the upward flow of sap from root to leaf through stem. अब कुन बाटोबाट जान्छ, यहाँभित्र के छ त्यस्तो त्यो वाटर प्लस मिनरल्स भनेको स्याप माथि जाने बाटो के हो त भनेर भन्दाखेरि जाइलम भन्ने एउटा भेसल्स हुन्छ। यहाँले सुन्नुभएको होला नाम जाइलम भेसल्स, जाइलम फ्लोएम। त्यो जाइलमको काम के हो? It helps in the conduction of water and minerals. त्यो रुटमा भएको वाटर र मिनरल्सलाई लिफ्सम्म पुर्याउने काम एउटा जाइलम भेसल्स हुन्छ। त्यो जाइलम भेसल्सले गरिराखेको हुन्छ। त्यो भेसल्स रुटमा पनि हुन्छ, स्टेममा पनि हुन्छ अनि लिफसम्म पनि हुन्छ। एउटा पाइप कुदिरहेको हुन्छ, यहाँ भित्रभित्रै थुप्रै पाइपहरू हुन्छन्, त्यही पाइपबाट त्यो वाटर र मिनरल्स मतलब स्याप रुटबाट लिफसम्म पुगिराखेको हुन्छ। अब यहाँ हामीले देखाउन खोजेको कुरा चाहिँ के भन्दा यो एक्सपेरिमेन्टबाट the path of the ascent of sap is xylem vessel, जाइलमबाटै जान्छ भन्ने चाहिँ के प्रमाणित हुन्छ भन्ने कुरा यहाँ हामी देखाउन खोज्दैछौँ। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा व्हाइट फ्लावर प्लान्टलाई हामीले काट्नु पर्यो, कुनै प्लान्टबाट काट्नु पर्यो। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो प्लान्टको फ्लावर पनि के छ, एकदमै व्हाइट कलरको छ। अरू कुनै प्लान्ट पनि लिए हुन्छ जसको फ्लावर चाहिँ कस्तो हुन्छ, व्हाइट नै हुनु पर्यो। त्यस्तो खालको एउटा व्हाइट कलर भएको फ्लावर भएको प्लान्टलाई हामीले काट्नु पर्यो, कुनै हाँगाबाट काट्ने। काट्दाखेरि चाहिँ सकभर with the help of scissor हामी काट्न सक्छौँ। अनि काट्दाखेरि चाहिँ सकभर पानीमा डुबाएर काट्नुपर्ने हुन्छ। एउटा ठुलो बिकर अथवा एउटा ट्रफ अथवा कुनै एउटा बाटा लगेर त्यो हाँगालाई बेन्ड गरेर अनिखेरि जुन काट्नुपर्ने हुन्छ त्यो काट्नुपर्ने पोर्सनलाई चाहिँ यसरी पानीभित्र डुबाएर अनि कैँची अथवा ब्लेड केले काट्ने हो त्यसले नै पानीभित्रै काट्नुपर्ने हुन्छ। यसरी a twig of the plant is cut under water that bears white flowers. अब यो सपोज यो मानिलिउँ यो एउटा काटेको हाँगा हो, काटिसकेको हाँगा हो र यो भनेको चाहिँ कट एन्ड भयो। अब यसलाई हामीले एउटा बिकरमा राख्नुपर्छ। यसरी भेरी सिम्पल एक्सपेरिमेन्ट, एउटा बिकरमा यसरी राख्ने। अलिकति हाँगा ठुलो भयो, यो त यतिकै पनि अडिन्छ, हामी देख्न सक्छौँ यो यतिकै पनि अडिराखेको हुन्छ। कहिलेकाहीँ अलिक ठुलो खालको हाँगा, निकै ठुलो हाँगा भयो भने चाहिँ यसलाई हामी क्ल्याम्प र स्ट्यान्डको सहायताले यहाँनिर अड्याउन पनि सक्छौँ। यसरी एउटा स्ट्यान्ड राखेर अनि त्यसको क्ल्याम्पले यसलाई हामी फिक्स गरेर यसरी पनि राख्न सक्छौँ र यत्तिकै खाल अडिने खालको छ भने हामी यत्तिकै पनि राख्न सक्छौँ। यहाँ मैले यत्तिकै बिकरमा राखिराखेको छु। सो त्यसरी काट्ने तरिका मैले बताएँ र त्यो काटेको छेउलाई चाहिँ यसरी पानीमा राख्ने इन बिकर। अनि यो बिकरमा पनि हामीले के हाल्नु पर्यो भन्दाखेरि यो few drops of eosin solution, eosin भनेको यो रेड कलरको एउटा केमिकल भयो, यो केमिकललाई यहाँभित्र यसरी राख्ने, फ्यु ड्रप्स अफ, यसरी हामी देख्न सक्छौँ। This eosin drops makes whole water red in color. यहाँले देख्न सक्नुहुन्छ यो पानीको कलर चेन्ज भइराखेको छ, यस्तो खालको रेड कलरको बनाउने, यस्तो खालको हुन्छ। So by putting few drops of eosin solution here, the whole water now becomes red. अहिले मैले बताइरहेको थिएँ, काट्ने तरिका भनेको पानीमा डुबाएर काट्ने सकेसम्म र त्यसलाई एउटा बिकरमा राख्ने जहाँ पानी हालेको छ र त्यो पानीमा अलिकति हामीले फ्यु ड्रप्स अफ इयोसिन पनि हालेको छ। अब यसलाई सकेसम्म हामीले यो सेटअपलाई यसरी सिधा उभ्याउने अनिखेरि एउटा क्ल्याम्पको सहायताले राख्न सक्छौँ, अघि मैले बताइसकेँ, नभए यत्तिकै छोडे पनि हुन्छ। र यसलाई हामी यो घाम लागेको ठाउँमा यत्तिकै छोडिदिने। The whole setup should be expose to sunlight for few hours, केही घन्टाको लागि राखिदिने। यति भएपछि हाम्रो प्रोसिड्युर सकिन्छ। अब अब्जर्भेसन गर्नु पऱ्यो हामीले, के हुन्छ त 2 घन्टा 1 घन्टा राखिसकेपछि घाममा ब्राइट सनलाइटमा राखिसकेपछि भने यो फ्लावर जुन छ नि, फ्लावरको यहाँहरूले पेटलहरू देख्न सक्नुहुन्छ। यो अहिले त व्हाइट कलरको छ नि, यो व्हाइट कलरमा बिस्तारै रेड कलर देखा पर्न थाल्छ। यहाँ रातो बल पेनले कोरेको जस्तो देखिन्छ, यहाँ लाइन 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 कोरेको जस्तो देखिन्छ सेतोमाथि। This is the observation. Observation के भयो भन्दाखेरि the petals now becomes reds or the veins of the petals. Veins भन्ने हुन्छ यहाँ नसाहरू हुन्छ, जस्तो कि लिफको नसा त हामी प्रष्टै देख्न सक्छौँ, जसलाई हामी भेन भन्छौँ। त्यस्तै यो फ्लावरको पेटलमा पनि भेन्सहरू हुन्छ। त्यो भेन्सहरू जता जता गएको छ यो पेटलमा, त्यहाँ चाहिँ रातो रातो देखिन्छ, बल पेनले कोरे जस्तो रातो रातो देखिन्छ। This is the observation. अब त्यो भेन रातो हुनुपर्नेको कारण के, अब यसलाई एक्सप्लेन गर्नु पऱ्यो। अब्जर्भेसन त सक्यो हाम्रो, अब यसलाई explain why this veins of the white petal becomes red. Answer is very simple, किनभने यो जुन रेड कलर बनाएको छ हामीले बिकरको पानी, त्यही पानी नै यो भेन्समा पुगेको हुनुपर्छ, फ्लावरको भेन्समा पुगेको हुन्छ। तर भेन मात्रै रातो, होल पेटल रातो हुँदैन, यहाँ हुने भेन्स मात्रै रातो रहन्छ, रातो बल पेनले ठाउँ ठाउँमा कोरे जस्तो देखिन्छ। अनि भेन्स भनेको के हो भन्दाखेरि यहाँहरूले बुझ्नुपर्छ, भेन्स भनेको जाइलम भेसल्स हो। जहाँ जाइलम भेसल्स हुन्छ त्यही रिजन चाहिँ भेन्स हुन्छ। त्यसकारण यो भेन्स मात्रै रातो हुनुको मतलब के हो भन्दाखेरि यो पानी जुन रेड कलरको पानी रुटबाट स्टेम हुँदै लिफ हुँदै पेटलमा पुगेको छ अथवा यो हाँगा हुँदै पेटलमा पुगेको छ, त्यो बाटो पानी कुद्ने बाटो भनेको चाहिँ जाइलम भेसल्स नै हो, किनभने यो पेटलको पनि भेन्स मात्रै रातो भएको छ and this veins are the actually xylem vessels. So only the vein becomes red in color. It shows that the path of ascent of sap is xylem vessels. त्यसबाहेक पनि हामी अर्को तरिकाले पनि यो जाइलम भेसल्स नै एसेन्ट अफ स्यापको बाटो हो भनेर प्रमाणित गर्ने अर्को पनि तरिका छ। जब यो पेटल्सहरू सबै रेड भइसकेको हुन्छ त्यस पछाडि यो लिफहरूलाई हामी हटाउन सक्छौँ। यो लिफहरूलाई हटाउने र यो स्टेम देख्नुहुन्छ यहाँ, यो स्टेमको ट्रान्सभर्स सेक्सन काट्ने। मैले स्टेमको ट्रान्सभर्स सेक्सन कसरी काट्ने यहाँलाई बताइसकेको छ। यो स्टेमको ट्रान्सभर्स सेक्सन काट्ने भनेको ब्लेडको सहायताले टेम्पोररी स्लाइड बनाउने स्टेमलाई काटेर र त्यसलाई अब्जर्भ गर्ने माइक्रोस्कोपमा। अनि माइक्रोस्कोपमा अब्जर्भ गर्दा के देखिन्छ भन्दाखेरि some portion of this section appears red in color, कुनै पोर्सन चाहिँ एकदमै रातो देखिन्छ त्यो सेक्सन्स माइक्रोस्कोपमा अब्जर्भ गर्दाखेरि। अनि कुन पोर्सन चाहिँ रातो देखिन्छ भन्दाखेरि जाइलमको भेसल्स भन्ने पोर्सन चाहिँ रेड कलर देखिन्छ। All other parts are transparent, खासै कलर हुँदैन, but the vessels of the xylem of the sections appears red in color. It shows that the path of xylem, path of ascent of sap is none other than xylem vessels. Xylem vessels हो भन्ने कुरा त्यसरी पनि प्रमाणित हुन्छ। सो यसरी हामी what is the path of ascent of sap त्यसको एन्सर यो with the help of this experiment दिन सक्छौँ। So this shows that the path of ascent of sap or the path of upward flow of fluid from root to leaf is xylem vessels. अब यो एक्सपेरिमेन्ट गर्दा पनि केही प्रिकसन्सहरू छ, यहाँहरूलाई म त्यो कुरा सम्झाउँ कि अघि मैले सुरुमै बताएको थिएँ कि यो हाँगा काट्दाखेरि, यो कुनै प्लान्टको हाँगा हो, हाँगा काट्दाखेरि चाहिँ सकभर पानीमा डुबाएर काट्नुपर्छ। यत्तिकै हाँगा काटेर कैँचीले काटेर अनिखेरि हातमा हल्लाउँदै ल्याएर यो एक्सपेरिमेन्ट पनि नहुन पनि सक्छ। काट्ने बित्तिकै हामीले चाहिँ यसलाई सकभर त पानीमै डुबाएर काट्नुपर्छ। यसरी पानीमा डुबाएर अनि भित्र कैँची यसरी लगेर काट्नुपर्ने हुन्छ। होइन भने पनि काट्ने बित्तिकै तत्कालै पानीमा डुबाइहाल्नुपर्छ। किन त्यसो गरेको भन्दाखेरि यदि काटेर हामीले यत्तिकै हावामा हल्लाउन थाल्यो भने त्यो भेसल्स भन्ने नि मैले जहाँबाट पानी माथि गइरहेको हुन्छ त्यहाँ चाहिँ अब हावा छिर्न थाल्छ। अनि हावा भित्रभित्रै गयो भने अनि हावाको एयरको बबल्सहरू यहाँ बिचमा गएर जम्मा हुन्छ र त्यसले भरे यो रातो रेड कलरको जुन इयोसिन सोल्युसन छ त्यसलाई माथि जान दिँदैन। त्यस कारण हाम्रो एक्सपेरिमेन्ट सक्सेस नहुन सक्छ। सो the twig भनेको हाँगा should be cut under water as far as possible.
त्यस्तै अब यो एक्सपेरिमेन्ट गर्नको लागि अर्को प्रिकसन, भेरी सिम्पल एक्सपेरिमेन्ट हो यो। यो एक्सपेरिमेन्ट गर्नको लागि यो फ्लावरको कलर चाहिँ व्हाइट नै हुन्छ, किनभने अरू पर्पल कलर, पिङ्क कलर अथवा रेड कलर यस्तो खालको फ्लावर हामीले लियौँ भने त्यो कलर चेन्ज भएको, जुन भेनको कलर चेन्ज हुन्छ त्यो नदेखिन सक्छ अथवा त्यति डिस्टिङ्क्ट नहुन सक्छ। अनि यस्तो खालको सेतो खालको फ्लावर हामीले सेलेक्ट गऱ्यौँ भने अब यहाँ चाहिँ अलिअलि रातो हुने बित्तिकै यो एकदमै डिस्टिङ्क्ट हुन्छ। So the white flower plant should be used for the experiment. यो अर्को प्रिकसन भयो। अनि त्यस्तै अब यो एक्सपेरिमेन्टको रिजल्ट आउन पनि सकेसम्म हामीले सनलाइटमा एक्सपोज गर्नुपर्ने हुन्छ। Whole apparatus should be expose to sunlight. त्यसबाहेक कहिलेकाहीँ हामीले यसलाई अघि मैले बताइसकेँ क्ल्याम्प युज गर्नुपर्ने हुन्छ। यसलाई समाउनको लागि एउटा क्ल्याम्प युज गर्न सकिन्छ यदि हाँगा ठुलो छ भने। तर त्यो क्ल्याम्पले यसलाई एकदमै स्क्विज गर्यो, एकदमै थिच्यो भने, यो स्टेमलाई थिच्यो भने फेरि पानी माथि नजान सक्छ। So the weak stem should not be squeezed अथवा should not be pressed forcefully. त्यो भयो भने पानी माथि जाँदैन, फेरि हाम्रो रिजल्ट आउँदैन। सो यसरी केही प्रिकसनहरू हामीले सम्झेर यो एक्सपेरिमेन्ट गऱ्यौँ भने हाम्रो रिजल्टहरू आरामले आउन सक्छ।